मेन प्रायोरिटी कम्प्युटर इन्जिनियरिङ इक्जाममा त्यसै भएको। इक्जाममा मैले सोचे जस्तो राम्रो गर्न सकिनँ। त्यस्तो धेरै रुने मान्छे चाहिँ होइन, तर त्यो टाइममा चाहिँ म रोएको चाहिँ थिएँ होइन।
छवटामै नाम निस्क्यो, फेरि बिग्रेको पेपरमा पनि निस्क्यो।
डिग्री पेपरमा चाहिँ मेरो 1 नम्बरमा पोस्टिङ भयो।
एउटा लोकसेवा इक्जाम पास गर्नु पनि धेरैको लागि ठुलो सपना हुन्छ, तर what if I tell you कि कसैले छ छवटा लोकसेवा इक्जाम पास गरेका छन् भनेर? Subeksha Marasini is a true example of what one can accomplish if they chase a goal with their heart and soul.
बाहिरबाट मान्छेले हेर्दा यो मान्छेले धेरै पढिरहेको छ है जस्तो चाहिँ केही पनि देखिन्थेन। इभन मेरो होस्टेल वार्डनले नै भन्नुहुन्थ्यो, तिमीले त पढेको म देख्दिनँ थिएँ त कसरी नाम निकाल्यो भन्दै हुनुहुन्थ्यो होइन।
And of course, some secret strategies जुन उनले यो एपिसोडमा भन्नुभएको छ।
ब्याक पनि लाग्यो इन्जिनियरिङमा भइसकेपछि ब्याक नलागेको कुरा पनि भएन होइन।
कतिजना मान्छेहरू यो एपिसोड हेरेर आएकोहरू लोकसेवामा अपियर गर्ने या भन्छ गर्नु भएका छन् होला होइन, केही न केही गोल्सहरू होला, उहाँहरूलाई टिप्स दिनु पर्यो भने कसरी पढ्ने त? So welcome to the podcast पहिला। अनि छ छवटा लोकसेवा चाहिँ कसरी दिन्छ एकजना मान्छेले? किनभने चाहिँ लोकसेवा मलाई पर्सनली थाहा नभए पनि मेरो अराउन्डको कतिजना मान्छेले चाहिँ लोकसेवाको इक्जाम दिन लागेको या दिन्छु भनेर भन्दाखेरि प्रिपरेसन नै पहिला सुरु म्यासिभ हुन्छ र त्यसमा पनि कतिचोटि चाहिँ लोकसेवामा नाम ननिस्केपछि दुईचोटि, तिनचोटि, चारचोटि ट्राई गर्छन्। तिम्रो एकैचोटि छवटा पहिला सुरु लोकसेवामा नाम निकाले हो तिमीले र त्यसको लागि त काइन्ड अफ प्रिपरेसन कति गयो होला होइन, अनि त्यसपछि के भयो, सो अराउन्ड यो ओभरअलको बारेमा हामी बुझौँ। तर पहिला सुरु let's start with लोकसेवा चाहिँ के हो भनेर।
अब लोकसेवा भनेको अब नाममै लोक भनेको छ भने एउटा पब्लिकको लागि भनौँ न, एउटा सिटिजन्सको लागि दिने एउटा सर्भिस भयो होइन, त्यो हिसाबले लिन सक्यो। र लोकसेवा दिनु भनेकै एउटा नेपालमा बसेर लोकसेवा दिने भनेको एउटा गभर्मेन्टको लागि चाहिँ मैले आफूले केही कन्ट्रिब्युट गर्न सक्छु, मैले पढेको कुराहरूमा अथवा त्यो कुराहरूलाई युज गरेर केही चाहिँ कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरा चाहिँ त्यसबाट हुने भएर र त्यसको लागि लोकसेवा नै गर्नुपर्छ भन्ने पनि छैन होइन। तर लोकसेवाबाट चाहिँ एउटा भनौँ न बसिसकेपछि एउटा स्टेबल जबको लागि पनि युज हुने भयो। र मेन भनेको अलिकति त स्टेबल जब भयो, सँगसँगै चाहिँ अर्को भनेको चाहिँ अब आफ्नो करियरको ग्रोथसँगै त्यसबाट पनि अब डिफ्रेन्ट अब गभर्मेन्टको डिफ्रेन्ट अर्गनाइजेसनमा अथवा भनौँ न मन्त्रालयहरूमा सबै कुरामा बसेर ओभरअल गभर्मेन्टको काम चाहिँ कसरी भइरहेको छ होइन, त्यो कुराहरूलाई पनि इन्क्लुड गरेर चाहिँ एउटा सर्भिस दिन सकिने भयो र सँगै पोलिसी प्लानिङहरूमा पनि केही कन्ट्रिब्युट गर्न सकिने हो। त्यो नै ओभरअल लोकसेवा चाहिँ त्यो नै भयो होइन। र अब छवटा एक्जामको कुरा भयो।
पहिला सुरु छवटा इक्जाम दिन्छु भनेर प्लानमा थियो कि थिएन?
दिन्छु भन्ने प्लानमा चाहिँ थिइनँ। कस्तो भइदियो भन्दा भ्याकेन्सी खुल्यो अनि र त्यो टाइममा चाहिँ मलाई जसरी भए पनि एउटामा चाहिँ म एनी how मैले गर्नै पर्छ भन्ने थियो, एउटा आफूले आफूलाई नै प्रेसर दिएको थिएँ कि। त्यो हुँदाखेरि चाहिँ जतिवटा पनि भ्याकेन्सी आयो त्यो भ्याकेन्सीहरू मैले सबैमा अप्लाई गरेँ, गर्दै गएँ र सिलेबस पनि पछि हेर्दै हेर्दै जाँदाखेरि चाहिँ अब अराउन्ड 60% जस्तो सिलेबस चाहिँ सबैमा थियो। त्यसले गर्दाखेरि चाहिँ आफूलाई पनि प्रिपेरेसन गर्न अलिक सजिलो भयो।
लोकसेवा बाहेक गभर्मेन्ट यो जब्स पोजिसन्समा जाने अरू बाटो छ र कि लोकसेवा नै हो मेन गेटवे?
गभर्मेन्ट्सको लागि चाहिँ लोकसेवा नै हो। अब अरूमा पनि नर्मली करारहरूमा पनि खुलाउनु त खुलाइरहेको हुन्छ होइन, तर करारमा हुँदाखेरि कतिखेर निस्किनुपर्छ के हुन्छ थाहा हुँदैन नि त। त्यो हुँदाखेरि नर्मली लोकसेवा नै हो जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो उसमा चाहिँ त्यही नै लाग्छ।
बिफोर लोकसेवा, बिफोर एभ्रिथिङ, हाम्रो अलिकति पछाडितिर जाउँ होइन, तिम्रो चाइल्डहुडबाट अर्घाखाँची हो तिम्रो घर?
हजुर, अर्घाखाँची।
राइट? ओरिजिनली त्यहाँ कस्तो थियो इन्भाइरोमेन्ट, कस्तो इन्भाइरोमेन्टमा हुर्क्यो, त्यहाँको सराउन्डिङ कस्तो छ, एजुकेसनको लागि त्यहाँ के कस्तो इन्फ्रास्ट्रक्चर छ, ओभरअल सिनेरियो बुझौँ।
त्यहाँको चाहिँ नर्मल्ली अब सराउन्डिङ्स मेन भनेको एजुकेसनकै कुरा गरौँ होइन। एजुकेसनको लागि चाहिँ एउटा स्कुल छ, मैले पढेको स्कुल चाहिँ एकदम पुरानो हो, जुन चाहिँ 1994मा इस्टाब्लिसमेन्ट भएको स्कुल हो।
ओके।
र चाहिँ अब त्यहाँ त्यो स्कुलमा चाहिँ संस्कृत पनि पढाइ हुन्छ।
अहिले पनि हुन्छ?
अहिले पनि पढाइ चाहिँ हुन्छ त्यहाँ, संस्कृतमा पनि सर्टेन स्टुडेन्ट्सहरू चाहिँ हुनुहुन्छ होइन। र त्यहाँ चाहिँ मैले हुर्किँदै गर्दा अब सानोमा अब नेपाली मिडियम स्कुल थियो, अब इङ्ग्लिसमा त अलरेडी विक हुने नै भयो, नेपाली मिडियम पढिरहेको छ। अब इङ्ग्लिस भनिसकेपछि एउटा इङ्ग्लिसको सब्जेक्ट मात्र पढिन्थ्यो र जसमा पनि अब इक्जाममा मात्र फोकस भएर पढिन्थ्यो नि त।
हो।
एज अ इङ्ग्लिस म यसरी बोल्न सक्छु, इङ्ग्लिसमा म कन्भर्सेसन गर्न सक्छु जस्तो पनि हुन्थेन नि त त्यो टाइममा, त्यसरी गरिन्थ्यो।
र त्यो हुँदै जाँदाखेरि चाहिँ आफूलाई अलिकति विक नै थिएँ म इङ्ग्लिसमा भनौँ न, अरू कुराहरूमा भए पनि इङ्ग्लिसमा चाहिँ अलिकति विक नै हो त्यो टाइमदेखि। अनि बिस्तारै अब म पछि अहिले त म कम्प्युटर इन्जिनियर हो होइन, तर जबसम्म मैले अर्घाखाँचीमा पढेँ तबसम्म चाहिँ मैले कम्प्युटर भनेर what is computer भनेर एउटा computer is an electronic device भनेर एउटा एस्से पढ्थेँ। एकजना मेरो भिनाजुले लेखेको बुक थियो, त्यो बुकबाटै computer is an electronic machine, यसले चाहिँ यस्तो यस्तो काम गर्छ भनेर जस्ट एस्से मात्र पढ्थेँ त्यो टाइममा चाहिँ होइन। अनि बिस्तारै बिस्तारै हुँदै गएर अरू सराउन्डिङ्सहरू अरू इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ ओभरअल सोसियल इन्टरेक्सन्सहरूको लागि भनौँ न, अब डिफ्रेन्ट अब हाम्रो सोसाइटीमा डिफ्रेन्ट कल्चरहरू छ, त्यो कुराहरूको लागि चाहिँ एकदम राम्रो नै थियो। तर एजुकेसन वाइज हेर्ने भने चाहिँ अरू कुरामा भए पनि जस नेपाली मिडियम छ, अझै क्वालिटीको एजुकेसन चाहिँ धेरै पाउन गाह्रो नै हुन्थ्यो। र अझै पनि त्यतातिर अब गाउँतिर नर्मली दुर्गम क्षेत्रहरूतिर हेर्ने हो भने चाहिँ क्वालिटी एजुकेसनको लागि गाह्रो नै छ नि त। अब राम्रो म्यान पावर छैन, त्यो प्रब्लम त अझै छ।
ओभरअल अर्घाखाँची कस्तो छ? अर्घाखाँचीको बारेमा मलाई थोरै भनिदेऊ।
ओभरअल हेर्नुपर्दा चाहिँ अर्घाखाँचीको अब इतिहासदेखि नै हेर्ने हो भने चाहिँ पहिला पनि अब मेन चाहिँ अब जङ्गबहादुर राणा चाहिँ त्यहीँ नै जन्मिनु भएको भन्ने पनि सुनिन्छ होइन। सँगसँगै अर्घाखाँचीको एउटा मन्दिर पनि सुन्नुभएको छ होला हजुरले, सुपादेउराली मन्दिर। सुपादेउराली मन्दिरको पनि एउटा छुट्टै कहानी छ। त्यो कुराहरूले गर्दा र पर्यटकीय क्षेत्रहरू पनि त्यहाँ धेरै नै छ होइन। जस्तो अब म जन्मेको म हुर्केकै ठाउँ भयो त्यहाँ पाडिनी तपोभूमि भनेर छ। त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ के भन्ने भनाइ छ भन्दा पाकिस्तानबाट एकजना ऋषि आएर तपस्या गरेर चाहिँ पाणिनी नामको ऋषि आएर तपस्या गरेर संस्कृतको 14वटा शब्द चाहिँ उहाँले त्यहीँबाट नै डिस्कभर गर्नुभएको भनेर पनि भनिन्छ। अनि पर्यटकीय स्थलहरू भयो, अब सँगै प्रकृतिले पनि एउटा साथ दिएको छ। र अहिले पहिलादेखि र अहिलेको सिनारी हेर्दा चाहिँ धेरै विकास पनि हुँदै गइरहेको छ त्यो ठाउँमा। र ओभरअल चाहिँ अर्घाखाँची धेरै राम्रो नै छ। यता अर्घा र खाँची भन्ने ठाउँ पनि छ, यता अर्घाको दरबारहरू भयो, त्यहाँ बलकोट भन्ने ठाउँ छ, अब डिफ्रेन्ट गुफाहरू पनि छ होइन। त्यसले गर्दा पर्यटकीय हिसाबले पनि राम्रो छ। अहिले चाहिँ अरू कुराहरूमा पनि अब एजुकेसन वाइज पनि अहिले चाहिँ बिस्तारै राम्रो हुँदै गएको छ।
चाइल्डहुड कस्तो थियो तिम्रो?
अब चाइल्डहुड चाहिँ सम्झिँदा जोस रमाइलो नै भनौँ होइन। अब कस्तो थियो भन्दा हामी चाहिँ दिदीबहिनी दुईजना र अङ्कलको छोराहरू पनि दुईजना थियौँ, हामी चारजनाबाट चाहिँ एकदम रमाइलो गर्ने त्यो चाहिँ एकदम एउटा हुन्थ्यो। र सँगै चाहिँ कस्तो पनि भयो भन्दा अब स्कुल पनि नजिकै जस्तो नै भयो र बाबा पनि त्यही स्कुलमै पढाउनुहुन्थ्यो। त्यो हुँदाखेरि स्कुलमा पनि सबैजनासँग चिनजान भएको जस्तो भयो होइन।
के पढाउनुहुन्थ्यो?
बाबा चाहिँ नेपाली टिचर भयो।
ए हो क्या?
र सँगै अब अरू पनि हेर्ने हो भने पनि डिफ्रेन्ट मेमोरिज अब साथीहरूसँगको भयो होइन। र सँगै अब स्कुलमा हुने डिफ्रेन्ट एक्टिभिटिजहरूले गर्दा पनि अलिकति मेमोरेबल नै छ त्यो टाइमको चाहिँ।
एक्टिभिटी एज इन स्कुलमा कस्तो हुन्थ्यो?
स्कुलमा चाहिँ अब डिफ्रेन्ट कम्पिटिसनहरू हुन्थ्यो होइन, जस्तो स्पिच कम्पिटिसन भयो, डिबेट भयो, अनि अर्को भनेको चाहिँ लोकगीत प्रतियोगिता भन्ने हुन्थ्यो। सायद त्यो अहिले एकदम रेयर नै हुन्छ कि, नर्मली गाउँतिरको स्कुलहरूमा हेऱ्यो भने चाहिँ हुन्छ, तर यता बजारतिर आइसकेपछि त्यस्तो ठाउँमा हेऱ्यो भने चाहिँ त्यो लोकगीत प्रतियोगिता भनेर चाहिँ हुन्थेन। र त्यो लोकगीतमा छुट्टै खालको नै भाव हुन्थ्यो कि, एकदम हुर्किसकेपछि गाउँको मान्छे भनेपछि अँ यो मान्छेलाई चाहिँ लोकगीत चाहिँ आउँछ है जस्तो चाहिँ हुन्थ्यो। र सँगै अरू भनेको चाहिँ अब कुनै कुनै प्रोग्रामहरूमा जस्तो अब बाल क्लबकै प्रोग्रामहरू हुन्थ्यो, त्यस्तोमा चाहिँ एज अ रिप्रेजेन्टेटिभ भएर चाहिँ म जिल्लाहरूमा जान पाउँथेँ। त्यो कुराहरूले गर्दा पनि अलिकति रमाइलो नै छ।
सो यो जुन कम्पिटिसनहरू थियो, यो स्पिच के अरे स्पिचको कम्पिटिसनहरू भयो, चाहे यो अरू एक्स्ट्रा करिकुलरहरू भयो, त्यसमा तिमी कतिको एक्टिभ थियो, कस्तो काइन्ड अफ स्टुडेन्ट थियो तिमी त्यो कुरामा?
त्यस्तो कुराहरूमा चाहिँ म राम्रो नै थिएँ।
ए सबैतिर हुन्थ्यो तिमी जस्ट involve?
कस्तो हुन्थ्यो भन्दा भाग लिन चाहिँ मन पराउँथेँ। अब कुनै कुनै केही कुरा भयो भने अब बाबालाई बाबा हेल्प गर्नु न भन्यो भने पहिला आफै गर अनि बल्ल म हेल्प गर्छु, म पछि चाहिँ हेल्प गर्छु भन्नुहुन्थ्यो। त्यसले गर्दा पनि अलिकति होइन म आफै गर्नुपर्छ भन्ने कुरामा अलिकति इन्करेजमेन्ट पनि पाउँथेँ। पछिबाट बाबाले यो सिकाइदिनुहुन्थ्यो। अझै के पनि हुन्थ्यो भन्दा अरूहरू आउनुहुन्थ्यो होइन, बाबासँगै आउनुहुन्थ्यो, आएर सोध्नुहुन्थ्यो कि कसरी गर्ने के गर्ने भन्दा बाबाले उहाँहरूलाई चाहिँ सबै कुरा बताइदिनुहुन्थ्यो होइन। अब हामीलाई नै बा सिकाइदिनु न भन्यो भने होइन यो कुरा आफै गर, गरिसकेपछि पछि बल्ल मैले मिलाइदिन्छु भन्नुहुन्थ्यो कि। त्यो हुँदा आफूलाई होइन मैले आफै गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो।
But that is probably the best way जस्तो लाग्छ मलाई पनि। केही कुरा पहिला सुरु ट्राई गर्दाखेरि when you fail, अनि त्यसपछि the right answer पाइसकेपछि, राइट अप्रोच पाइसकेपछि ए ओके म यहाँ चाहिँ झुक्या रहेछु भन्ने कुरा, अन्त नेक्स्ट टाइम त्यो कुराहरू याद भइरहेको छ। अनि त्यसपछि I think एउटा फाउन्डेसनल स्ट्रङ फाउन्डेसन बनाउनको लागि एनिथिङ इन लाइफ सुरुमा आफूले, हामीहरू त we are so afraid of failing, जहिले पनि फर्स्ट अटेम्प्ट नै दामी होस् जस्तो लाग्छ। सो त्यो एउटा फेलियरको स्वाद पनि चाखिन्छ र आफूले कहाँतिर चाहिँ मोस्ट लाइकली मिस्टेक गर्ने रहेछौँ भनेर हेर्ने एउटा बाटो। र एउटा त्यसले अनि कन्फिडेन्स पनि दिन्छ होला, किनभने जहिले पनि त आफ्नोसँग गाइड गर्ने मान्छे त भइराख्दैन होला, कतिवटा कुरा त आफैले अटेम्प्ट गर्नुपर्छ होला। अनि त्यो फियर अफ फेलिङ, यतिचोटि फेल भइसक्यो आउँछ सुरुमै कि त्यो वा इन अ वे त्योतिर अलिकति इन्सेन्सिटिभ भएर, I mean, like, you can chase after whatever you want, अनि त्यसपछि प्रब्लम आइहाल्यो भने त छँदैछ। त्यो यो अप्रोचले तिमीलाई हेल्प गरेछ पछि?
एकदम धेरै एप्रोच गरेछ। एकदम कस्तो भन्दा यो कुराले चाहिँ होइन, हेल्प गरेको चाहिँ मलाई अलिकति कन्फिडेन्ट हुनको लागि पनि भयो नि त। केही कुरा भयो भने होइन, यो कुरा त म आफै गर्न सक्छु भन्ने भयो नि त। इभन कस्तो कुरा भन्दा अब कहिलेकाहीँ घरमा केही काम पऱ्यो अनि मलाई स्कुल जानु मिलेन, त्यो टाइममा बाबा भनिदिनु न, मम्मी भनिदिनु न भन्यो भने होइन, आफै फोन गरेर भन् भन्नुहुन्थ्यो कि। त्यो हुँदा आफै टिचरलाई फोन गरेर यस्तो यस्तो प्रब्लम भयो, त्यो भएर चाहिँ म आउन पाइनँ भनेर त्यसरी पनि गर्दाखेरि चाहिँ अलिकति जे कुरा पनि आफैले इनिसिएट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भयो।
स्कुलको बेलामा एज अ स्टुडेन्ट कस्तो थियो, कतिको, I mean, like we've seen कतिजना मान्छेहरू चाहिँ किनभने लोकसेवा छवटा दियो भनेपछि अजम्सन युजली के आउँछ भने ऊ पढ्ने बाहेक केही पनि गर्दैन, बिहान उठेदेखि रातसम्म पढ्ने मात्र हो टाइपको, तिनको 12 घन्टा 15 घन्टा पढ्ने खालको एउटा इमेज आउँछ युजली। तिमी एज अ पर्सन, किनभने तिमी त you're involve in so many थिङ्सहरूमा पनि, I mean, like participate गर्न खोज्ने रहेछौ, सो एज अ स्टुडेन्ट चाहिँ कस्तो थियो तिमी?
एज अ स्टुडेन्ट हेर्ने भने चाहिँ म एभरेज स्टुडेन्ट नै होइन, एकदम ट्यालेन्ट भने ट्यालेन्ट स्टुडेन्ट पनि होइन। र अर्घाखाँची हुँदासम्म चाहिँ अब हुन्छ नि, त्यतिखेर त पढाइमा पोजिसनको कुरा आउँछ नि त, फर्स्ट हुनु पऱ्यो, सेकेन्ड हुनु पऱ्यो त्यस्तो। अर्घाखाँचीसम्म मैले 9 क्लाससम्म अर्घाखाँची पढेँ, त्यतिखेरसम्म चाहिँ म पोजिसनमै आउँथेँ, कहिले फर्स्ट सेकेन्ड त भइरहेको हुन्थेँ होइन।
खत्रै रहेछ तिमी त पढाइमा।
खत्रै त त्यो टाइममा त्यहाँको उसमा हेर्दाखेरि चाहिँ अब खत्रै थिएँ होइन। अब त्यहाँबाट जब म स्विच भएँ, जब म बुटवल आएँ, बुटवल आएर चाहिँ मैले कालिका मानव ज्ञान स्कुलमा पढेँ होइन। त्यहाँ आउँदाखेरि चाहिँ कस्तो भयो भन्दा उता त नेपाली मिडियममा पढिरहेको थिएँ मैले, यता त सबै इङ्ग्लिस मिडियममा स्विच भयो नि त। अनि इङ्ग्लिस मिडियममा स्विच हुँदाखेरि चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो सुरुमा। इङ्ग्लिस मिडियम पनि स्विच भएँ, सँगै त्यो टाइमदेखि चाहिँ यो नेपाल सरकारको हाम्रो शिक्षा मन्त्रालयबाट चाहिँ नेपालको 100वटा सरकारी स्कुलहरूमा चाहिँ टेक्निकल एजुकेसन सञ्चालन गर्ने भनेर सुरु भएको थियो। त्यसमा म जुन स्कुलमा आएँ कालिका मानव ज्ञान, त्यसमा चाहिँ कम्प्युटर इन्जिनियरिङ सुरु भएको थियो, जुन 9देखि 12सम्म कोर्स थियो।
तिमी कुन क्लासमा सिफ्ट भएको बुटवल?
म 9 क्लासमा।
9 क्लासमा, ओके।
मैले 9 क्लास चाहिँ डबल पढेँ फेरि।
उता पनि पढ्यो, यता पनि पढ्यो, यो त्यो रिक्वायरमेन्ट नै थियो कलेजको, स्कुलको?
यस्तै थियो स्कुलको रिक्वायरमेन्ट भन्दा 9 क्लाससम्म म अर्घाखाँची पुरा 10मा पुगिसकेको थिएँ। अनि उताबाट यता सिफ्ट हुने कि जस्तो कुरा पनि भइरहेको थियो र मेरो उमेर पनि त्यस्तो धेरै उमेर पनि भएको थिएन। र यता चाहिँ त्यतिखेर नयाँ कोर्स पनि खुल्यो, त्यो हुँदाखेरि ठिक छ नि त नयाँ नै गर्ने भन्ने कुरा भएर 9देखि 10 डाइरेक्ट चाहिँ किन सिफ्ट हुन मिलेन भन्दा अहिले त 9देखि नै रजिस्ट्रेसन फर्म भर्नुपर्छ। जुन स्कुलमा फर्म भऱ्यो एसएलसी पनि त्यही स्कुलबाट दिनुपर्ने हुन्छ नि त। सो त्यो हुँदाखेरि चाहिँ ल ठिक छ नि त, उमेर पनि पुगेको छैन, के नै फरक पर्छ र भनेर चाहिँ म फेरि 9 क्लास फेरि डबल नै पढेँ मैले।
वाक्क लागेन?
वाक्कको चाहिँ यस्तो भयो, अब नेपाली इङ्ग्लिस त अब पहिल्यै पढेको कुरा भयो होइन, अब म्याथहरू पनि कन्सेप्ट त उहीँ भयो म्याथ साइन्समा पनि, तर इङ्ग्लिस मिडियममा पढ्नु पऱ्यो नि त त्यो कुराहरू। अब इङ्ग्लिस मिडियममा पढ्दा डिफ्रेन्ट वेमा पढ्नु पऱ्यो।
राइट।
एज अ फेरि कस्तो हुँदो रहेछ भन्दा अब इङ्ग्लिस मिडियम पहिला नपढेको मान्छेलाई चाहिँ जे कुरा पनि होइन घोक्नु नै पर्छ, इङ्ग्लिसको कुरा बुझ्नुभन्दा पनि घोक्नु नै ठुलो हो जस्तो फिल हुँदो रहेछ कि त्यो टाइममा। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो, त्यो आफूलाई कन्सेप्ट बुझ्नै गाह्रो भयो कि। अनि सँगसँगै अर्को चाहिँ के कुराले गर्दा पनि वाक्क चाहिँ किन लागेन भन्दा उता 9 क्लासमा उता अर्घाखाँचीमा पढ्ने बेला त मैले सोसल पपुलेसन त्यो कुराहरू पनि पढेको थिएँ नि त। तर जब यता आएर पढिसकेपछि मैले कम्प्युटर इन्जिनियरिङको पढेँ, तर त्यो कोर्समा चाहिँ के थियो भन्दा कम्प्युटर इन्जिनियरिङको 6वटा सब्जेक्ट थियो। अनि त्यो सब्जेक्ट हजुर 9 क्लासमा 6वटा सब्जेक्ट, 10 क्लासमा 6वटा सब्जेक्ट गरेर 12वटा सब्जेक्ट चाहिँ हामीले 9देखि 9 र 10मै पढ्नुपर्छ
कम्प्युटर इन्जिनियरिङको 6वटा सब्जेक्ट ओभरअल कि कम्प्युटरको मात्र?
कम्प्युटरको मात्र।
ए हो र?
जुन कोर्स छ नि त्यसमा जुन सब्जेक्टहरू छ त्यो सब्जेक्टहरूको चाहिँ बेसिक फाउन्डेसन चाहिँ त्यहाँ हुनुभयो र त्यो कुरा त्यो सब्जेक्टहरू चाहिँ हामीले ब्याचलरकै कम्प्युटर इन्जिनियरिङ पढ्ने बेला पनि पढ्नुपर्ने हुन्छ कि त्यो सब्जेक्टहरू चाहिँ। र त्यसले गर्दा अब what is computer भनेर यसै पढिरहेको मान्छेलाई डाइरेक्ट आएर कम्प्युटरको 6वटा सब्जेक्ट पढ्दा त अलिकति गाह्रो नै भयो त्यो टाइममा होइन। सँगै कस्तो भयो भन्दा होइन एकाडेमिक्समा मात्र राम्रो गर्नुपर्छ भन्ने भयो, त्यतिखेर खासै नलेज यसले यो काम गर्छ भन्ने कुरा त्यस्तो नलेज वाइज पनि गइएन। र त्यतिखेर इन्टरनेट पनि त्यस्तो धेरै पनि थिएन नि त त्यो टाइममा त, बिस्तारै सुरु हुँदै थियो। आफूसँग अब घरमै कम्प्युटर हुन्थ्यो, ल्यापटप भनेर त थिएन त्यतिखेर, अझै उ भइसकेको थिएन। त्यसले गर्दा अलिकति एकाडेमिक्समै बढी फोकस भयो भनौँ न 10सम्म पुग्दा चाहिँ।
सो जुन यो ट्रान्जिसन पिरियड भन्यो नि तिमीले, 9मा गएर अब नेपाली मिडियमबाट इङ्ग्लिस मिडियममा जानु पऱ्यो, त्यो अनि जुन घोक्नुपर्छ रट्नै पर्छ भन्ने काइन्ड अफ जुन एउटा कन्सेप्ट थियो त्यो I assume सुरुमा तिमीले त्यो ट्राई पनि गर्यो होला होइन?
हजुर।
सो बेला चाहिँ तिम्रो स्विच भयो कि ओके, यो घोकेर मात्र हुँदैन कि यो त यो पनि सिमिलर नै रहेछ भन्नाले नेपालीमा तिम्रो जतिको पकड थियो नि त अल this सब्जेक्टहरूमा, जस्तै हामीलाई अब नेपालीमा इक्जाम दियो भने चाहिँ हामी बुझ्दैनौँ, त्यो गाह्रै हुन्छ हामीलाई पनि होइन। अनि मोस्ट लाइकली त्यो अप्रोचमा रट्नै पर्छ होला, तर इभेन्चुली you understand कि ओके, यो पनि बुझ्न सकिने काइन्ड अफ रहेछ भनेर। सो त्यही लेभलमा नेपालीको अन्डरस्ट्यान्डिङ जुन थियो, इङ्ग्लिसको पनि अन्डरस्ट्यान्डिङ र कम्फर्टको कुरा हो। कम्फर्ट कतिको पछि आयो तिमीलाई?
कम्फर्ट चाहिँ मलाई 9, 10 त गाह्रै भयो होइन। अब 9 र 10मा त अब कस्तो भन्दा इङ्ग्लिसको टर्महरू पनि थाहा भएन नि त। जस्तो अब साइन्समा हेर्ने भने पनि बल भनेर नेपालीमा पढिन्छ भने इङ्ग्लिसमा त फोर्स भनेर पढिन्छ।
हो, राइट।
सँगै ग्राभिटेसनल फोर्सहरूको कुरा आउँछ, उता त गुरुत्वाकर्षणको बल भनेर पढिन्छ नि त। त्यो टर्महरूलाई कुन टर्मलाई के भन्छ भन्ने कुरामै पत्ता लगाउन टाइम लाग्यो कि स्टार्टिङमा चाहिँ। त्यो 9 र 10 त्यो कुराले बित्यो र 11मा गइसकेपछि अलिकति बिस्तारै कम्फर्ट हुन थाल्यो। म इङ्ग्लिसतिर चाहिँ अलिकति कम्फर्ट पनि हुँदै गयो। अनि पछि अझै धेरै मजाले कम्फर्ट भएको भनेको चाहिँ लेख्नको लागि कम्फर्ट चाहिँ म ब्याचलरमा आइपुग्ने बेलासम्म भइसकेको थिएँ र बोल्नको लागि कम्फर्ट चाहिँ म अझै त्यो बेलासम्म नै भइसकेको थिएन। एकचोटि के भएको थियो भन्दा हाम्रो ब्याचलरकै फर्स्ट सेमेस्टरमा हाम्रो सी प्रोग्रामिङ पढाइ हुन्थ्यो, उसबाट प्रोजेक्ट गर्नुपर्ने थियो, प्रोजेक्ट गऱ्यौँ अनि प्रेजेन्टेसन दिनुपर्ने लास्टमा। अनि प्रेजेन्टेसनको लागि चाहिँ हामीले नेपालीमा प्रिपेयर गरेर बसिरहेको थियौँ होइन। अनि लास्टमा म्यामले चाहिँ होइन प्रेजेन्टेसन चाहिँ इङ्ग्लिसबाट दिनुपर्छ भन्यो ब्याचलर्सको फर्स्ट सेमेस्टरमा।
ब्याचलर्समा
लास्ट आवरमा आइसकेपछि भन्नुभएको अगाडि नै भएको त त्यही अनुसार प्रिपेयर गरिन्थ्यो होइन। लास्टमा आएर भन्नुभयो अब के गर्ने, दिनु त परिहाल्यो। त्यो बेलामा यस्तो कन्फिडेन्स डाउन थियो मेरो होइन, म राम्रोसँग के भने भनेर मलाई पनि थाहा छैन, जस्ट इङ्ग्लिसमा भन्नुपर्ने थियो भने। अनि बिस्तारै बिस्तारै लकडाउनको पिरियडमा चाहिँ अलिकति इङ्ग्लिसको कन्भर्सेसनहरू पनि अलिकति हुन थाल्यो। अनि एकजना दाई हुनुहुन्छ, प्रसन्न विश्व भन्ने दाई हुनुहुन्छ होइन, दाईले चाहिँ एउटा इङ्ग्लिसको कोर्स पनि गराउनु भएको थियो कि स्पिक now भन्ने एउटा सेसन थियो, जसमा चाहिँ जो जो इङ्ग्लिसमा अलिकति आफूलाई कम्फर्ट लाग्दैन उहाँहरू चाहिँ आउने अनि जुममा अनलाइनमा हुन्थ्यो अनि कन्भर्सेसन गर्ने, सबै कुरा इङ्ग्लिसमै कन्भर्सेसन गर्ने, सँगै मेन्टरहरू पनि बस्नुहुन्थ्यो कि। त्यसले गर्दा अलिकति कम्फर्ट चाहिँ त्यहाँबाट पनि भयो र सँगै चाहिँ मैले अरू इङ्ग्लिसको कुनै कुनै बुकहरू पनि पढ्न थालेँ। त्यसले चाहिँ अलिकति आफूलाई कम्फर्ट बनाउँदै गयो र अहिले आइपुग्दाखेरि चाहिँ प्रेजेन्टेसन दिनु पऱ्यो भने चाहिँ इङ्ग्लिसमै कम्फर्ट लाग्न थाल्यो क्या अलिअलि।
है, it's just matter of ह्याबिटको कुरा मात्र रहेछ है।
हो, त्यही नै हो।
किनभने चाहिँ अब हामी चाहिँ फेरि अब इङ्ग्लिसमा बच्चादेखि पढिरहेको होइन, हुन त अब इङ्ग्लिसमा पढेर पनि त्यस्तो खत्रै इङ्ग्लिस हुने त होइन, तर बोल्दाखेरि डे टु डे एक्टिभिटीमा चाहिँ अब इङ्ग्लिस नेपाली मिक्स गरेर बोल्छौँ नि त हामीहरू।
हजुर।
सो प्योरली नेपालीमा मात्र बोल भने चाहिँ अलिकति कन्सियस हुने रहेछ क्या। एन्ड then like त्यो I can feel कि त्यो कम्युनिकेट गर्नलाई इङ्ग्लिस वर्ड चाहिँ युज नगर या भन्छ सकेसम्म प्योरली नेपालीमा बोल गर्दा चाहिँ मेरो पनि त्यो मैले भन्न खोजेको मेसेज त्यही हिसाबले पुगिरहेको छ कि छैन भन्ने एउटा त्यो क्ल्यारिटीमा चाहिँ कन्फिडेन्स मेरो पनि अलिकता डाउन हुन्छ एट टाइम्स। तर I think त्यो पनि मैले बिस्तारै अब the kind of people जोसँग कन्भर्सेसन गरेर चाहिँ बिस्तारै बिस्तारै त्यो बेटर हुँदैछ। इङ्ग्लिसको कन्टेक्समा अगेन तिमी सोजहरू मुभिजहरू त्यस्तो हेर्ने गर्थ्यौ गर्थेनौ, या अहिले पनि हेर्ने गर्छौ गर्दैनौ त्यस्तो?
इङ्ग्लिसको चाहिँ मैले खासै त्यस्तो धेरै हेरेको चाहिँ छैन होइन। बेलुका एकदमै ल यो मुभी चाहिँ राम्रो नै छ है भनेर सजेस्ट गर्नु भने त्यस्तो टाइममा चाहिँ हेर्ने हो। अनि होइन भने त्यस्तो धेरै चाहिँ गरेको छैन। बुकहरू चाहिँ बरु म पढ्ने ट्राई चाहिँ गरिरहेको छु आजकल चाहिँ।
इन जेनरल नै मुभिजहरू सोजहरू हेर्छौ कि हेर्दैनौ तिमी?
म एकदम रेयरली हेर्छु।
एकदमै रेयरली। म पनि सेम हो, जस्ट आस्किङ। म पनि वर्षको 4-5वटा मुभी 5-6वटा मुभीभन्दा धेरै हेर्दिनँ होला, एकदमै रेयर नै हो। पढाइ बाहेक के गर्छौ तिमी?
पढाइ बाहेक चाहिँ अब नर्मली बुकहरू चाहिँ पढ्छु मैले, इङ्ग्लिसभन्दा नेपाली बुकहरू चाहिँ अझ धेरै पढ्छु मैले होइन। अन्त खाली टाइममा भयो भने अब, नत्र भने अब आफूलाई केही मन लाग्छ भने कोही काहीँ लेख्छु पनि, केही कुराहरू लेख्ने भयो होइन। मलाई एकदम झ्याउ लाग्यो, म केही गर्नै मन छैन भने चाहिँ म जस्ट कपी निकाल्छु, स्केच बुक निकाल्छु अनि स्केच गर्न बसिदिन्छु होइन।
मोबाइलले तिमीलाई छोएको कि छैन?
हजुर।
मोबाइलको एक्सट्रिम युसेजले तिमीलाई छोएको छ कि छैन?
मोबाइलको चाहिँ कन्ट्रोल गरिरहन्छु मोबाइलको युज चाहिँ मैले। कहिलेकाहीँ चाहिँ हुन्छ होइन, मोबाइलमा पनि के चलाउने कि अब कि त केही क्रिएटिभ कुराहरू हेर्नु पऱ्यो, युट्युबहरू हेरेर बस्ने हो। युट्युबहरू पनि प्रोडक्टिभ कुराहरू छ भने हेर्छु होइन, अरू हेर्न पनि के हेर्नु, टाइम वेस्ट जस्तो फिल हुन्छ आफूलाई होइन। होइन भने अब कि त घरमै कुरा गरेर बस्नु पऱ्यो, होइन भने अब त्यो फेसबुक सोसियल मिडियाहरू स्क्रोल गरेर पनि कति बस्नु जस्तो लाग्छ।
टिकटकले तानेछ नि तिमीलाई त्यसरी?
टिकटकले अलिअलि चाहिँ थाहा छ, त्यस्तो धेरै छैन।
कोही पनि टिकटकबाट त्यो छैन?
अब जस्तो मैले प्रिपेरेसन गर्ने पिरियडमा त मैले चलाइनँ नै होइन, मैले त्यो बेला चाहिँ मैले अनइन्स्टल नै गर्दा थिएँ।
सो ए ओके ओके, म त्यसमा एकछिनमा आउँछु।
अनि
अँ भन न प्लिज।
अनि त्यही हो, अब कस्तो धेरै स्क्रोल गरेर नि होइन, के गरिरहेको मैले त केही मेरो केही कामै नभएको जस्तो, म किन स्क्रोल गरेर बसिरहेको छु जस्तो पनि हुन्छ कि।
है, तर कस्तो नेचुरली ब्रेक भयो भने, अब टाइम छ भने नेचुरली एप खोल्ने बानी भइ नै हाल्ने रहेछ कि।
हो।
इदर भन्ने एउटा कन्सियस एफर्ट हुन्छ, ल मलाई यो कुराको बारेमा सर्च गर्नु छ, सो यो खोज्छु या त्यो खोज्छु, नत्र भए चाहिँ कहीँ केही कसैको लागि कुरिरहेको छ, केही मिटिङको लागि कुरिरहेको छ, 5 मिनट टाइम छ भने टक्क खोलेर फेरि स्क्रल गर्ने बानी भइहाल्छ।
त्यो चाहिँ मलाई पनि हुन्छ। त्यो धेरै टाइम चाहिँ चलाएर नबस्ने होइन, चलाएर बसिरहन चाहिँ नसक्ने, तर एकछिन एकछिनमा हेरिरहने बानी के। अनि त्यो बानीलाई चाहिँ बिचमा त म टोटल्ली छोडेकै थिएँ होइन। अब अहिले चाहिँ कस्तो हुन्छ भन्दा अब अफिस गएँ, दिनभरि अफिसबाट आएँ, आइसकेपछि बेलुका होइन के रहेछ नि त हेर्छु भनेर अपडेट चाहिँ हेरिन्छ होइन, आयो त्यो चाहिँ हुन्छ।
अपडेट्सहरूलाई In way that's good पनि। जुन हिसाबले टेक्नोलोजीले हामीलाई एउटा हिसाबले हाम्रो लाइफलाई टेक ओभर गरेर आएको छ, कतिवटा केसेसमा त्यसलाई त म पोजिटिभली नै हेर्छु होइन। हामी किनभने चाहिँ यत्तिकै आएको होइन, नेगेटिभ मात्र भएको भए थुप्रै युसेज भएकोले आएको हो। किन म पहिला म पनि वीरगन्जबाट हो, लाइक not from Kathmandu. अनि त्यसपछि त्यतिखेर चाहिँ बिफोर the internet भनेपछि इन्फर्मेसन के गर्ने भनेपछि लाइब्रेरी जानुपर्ने अरे क्या। लाइब्रेरी गयो, बुक्स लियो, अब बुक्स घरमा पनि लग्न पाउँदैन थियो, मेम्बरसिप लिनुपर्छ this and that. So त्यहीँ बसेर दिनभरि पढ्यो टाइपको, र त्यहाँ पनि लिमिटेड इन्फर्मेसन हुन्थ्यो। पछि इन्टरनेट सँगै सँगै बुकहरू पनि आउनु थाल्यो। इन्टरनेटमै सबै चिज हेर्ने बानी भएको थिएन, जस्तो कि बुक्सहरू केही पढ्नु पऱ्यो भने त इन्टरनेटमा सबै चिज पाउँथेन त्यतिखेर। सो बुक्सहरू खोज्नु पऱ्यो, फिजिकल बुक्सहरू पाउनु पनि गाह्रो। अहिले I don't think physical books पाउनलाई त्यत्रो गाह्रो होला, एक्सेप्ट फर फ्यु रेयर थिङ्सहरू होला। तर इन्टरनेटले नै कति हदसम्म त्यसलाई रिप्लेस गरिसकेको छ इन अ सेन्स that बुकहरू पनि पाउँछ इन्टरनेटमै, अडियो बुक्सहरू पाउँछ, फिजिकल के अरे यो पिडिएफ्सहरूदेखि लिएर एभ्रिथिङ। सो फोन नै एउटा कस्तो राम्रो टुल भएको छ if use गर्न जान्यो भने। जस्तो कि त्यही 5 मिनटको टाइममा एकछिन केही बुक पढौँ या मैले केही पढिरहेको थिएँ भनेपछि अलिकता कन्टिन्यू गरौँ न त टाइपको हिसाबले। सो त्यो हिसाबले तिमीले बुकहरू या जुन पढ्छौ फिजिकली नै पढ्ने गर्छौ कि फोनहरूमा पनि पढ्छौ, के गर्छौ टेक्नोलोजी?
म फोनहरूमा पनि हेरिरहेको हुन्छु होइन, तर अलिकति कस्तो हुन्छ भन्दा फोनहरूमा हेर्दाखेरि चाहिँ हेरिरहेको हुन्छ, त्यो स्क्रिन टाइममा हेरिराख्दाखेरि आफ्नो आँखालाई पनि अलिकति असर गर्छ जस्तो लाग्छ कि।
हो,
अनि कस्तो पनि हुन्छ भन्दा अब बानी त पहिल्यैदेखि फिजिकल्ली बुकहरू नै पढ्ने बानी लाग्यो नि त। सो त्यो हुँदाखेरि अनलाइनमा पढ्दाखेरि जति कम्फर्ट फिजिकल हुन्छ त्यति चाहिँ हुँदैन कि।
मजा आउँदैन।
त्यो पढ्न चाहिँ पढिरहेको हुन्छु, अब केही खाली टाइम भयो भने पनि बुकहरू निकालेर हेर्न चाहिँ हेरिरहेको हुन्छु, केही न केही कुराहरू चाहिँ खोज्न चाहिँ खोजिरहेकै हुन्छु मैले।
मैले पनि कुनै बुक स्क्यान गर्नु पऱ्यो भने चाहिँ फोनबाट हेऱ्यो होइन, अनि कपाल अफ पेजेस पढेपछि इन्ट्रेस्टिङ लाग्यो भने फिजिकल बुक्स नै चाहिन्छ कि मलाई पनि। फेरि त्यो फोनमा भएपछि टु मच डिस्ट्र्याक्सन, एक स्क्रलमा अर्को एप पुगिदिइहाल्छ होइन। अनि त्यसपछि त्यो भाइबल पनि लाग्दैन स्क्रिनमा, सानो स्क्रिनमा पढ्नु, बुकमा पढ्दाखेरि हामीले it's something else, अर्कै नै फिल हुन्छ त्यसमा फेरि। ब्याक टु हाम्रो अघि नैको कुरामा, फर्स्ट टाइम तिमीले कम्प्युटर युज गरेको कहिले हो?
कम्प्युटर चाहिँ मैले 9 क्लासको इक्जाम दिएँ अर्घाखाँचीमै र 9देखि जुन त्यो 10 क्लाससम्मको जुन पिरियडको टाइम हुन्छ त्यतिखेर चाहिँ हाम्रो त्यो स्कुलमा कम्प्युटर पुगेको थियो। 9-10, हजुर, अर्घाखाँचीमै 9-10वटा कम्प्युटर पुगेको थियो।
अर्घाखाँचीमै?
त्यतिखेर चाहिँ एकजना सर चाहिँ हामीलाई नेपाली टाइपिङ सिकाउनुहुन्थ्यो होइन। त्यतिखेर हो मैले सुरुमा कम्प्युटर भनेर कम्प्युटर चलाएको चाहिँ त्यो टाइममा हो। त्यतिखेर त्यो पनि उहाँले नेपाली टाइपिङ सिकाउनुहुन्थ्यो, नेपालीको फन्टहरू भनौँ न प्रीति फन्टबाट क भनेको यो हो, ख भनेको यो हो, त्यस्तो खालको कुराहरू चाहिँ त्यतिखेर सिकेको थियो।
सो नेपाली टाइपिङमा तिमी फ्लुएन्ट छौ अहिले?
अहिले
प्र्याक्टिस कतिको छैन? अगेन लाइक त्यतिखेरको कम्प्युटर्सहरू भनेको त्यो माउसमा त्यो बल भएको वाला कम्प्युटर कि लेजर कम्प्युटर, लेजर माउसहरू आइसकेको थियो?
त्यतिखेर मौसम बल भएकै वालै पुगेको थियो त्यो।
बल भएको वाला थियो है त्यतिखेर। पेन्टहरू चलाउने हो
पेन्टर चलाउने,
दिनदिनै गएर, दिनदिनै ल्याबमा गएर पहाड बनायो, सन बनायो नि, अल that थिङहरू बनायो टाइपको एरा थियो है।
फ्लावर बनायो।
त्यहाँबाट अनि तिमीलाई अगेन कम्प्युटर इन्जिनियरिङमा चाहिँ कसरी इन्ट्रेस्ट आयो त त्यहाँबाट?
यस्तो भयो त्यतिखेर जतिखेर म स्विच गरेँ 9 क्लासमा, फेरि मैले कम्प्युटर इन्जिनियरिङ पढेँ। त्यतिखेर चाहिँ धेरै त्यस्तो केही थिएन है, मैले अब पढिरहेको छु, यो कुराको फाइदा पनि के छ केही थाहा थिएन मलाई। मैले जस्ट पढिरहेको थिएँ, ठिक छ, म नयाँ ठाउँमा गइरहेको थिएँ। नयाँ ठाउँमा गइसकेपछि स्टार्टिङमा त आफूलाई त्यहाँ कम्फर्ट हुनै टाइम लाग्छ नि त, आफ्नो कम्फर्ट जोन पाउनै टाइम लाग्छ। सँगसँगै कस्तो पनि हुन्थ्यो भन्दा कति कुराहरूमा त आफूलाई आउँथेन नि त, अनि सरहरूले नोट लेखाउने होइन, नोट लेखाउने बेला नोट लेख्दै गऱ्यो, इङ्ग्लिसको स्पेलिङ त थाहा हुँदैन, अनि बिचमा खाली छोड्ने, अनि कहिलेकाहीँ चाहिँ साथीहरूको सार्ने बेलामा छुट्थ्यो क्या, अनि सरहरूले होमवर्क चेक गर्ने बेलामा छुटेको हुन्थ्यो, कति गाली पनि गर्नुहुन्थ्यो, त्यो पनि हुँदै जान्थ्यो। अब त्यो बेलामा सायद 9 10मा धेरै नै अलिकति स्ट्रगल नै भयो पाउँदै जान। पछि 10 पछि चाहिँ म टेक्निकल पढ्दिनँ, म स्विच गर्छु भनेरै बसेको थिएँ।
तर फेरि के पनि भयो भन्दा 9 र 10 मैले यसो दुःख गरेर पढेँ, झन् एउटा स्ट्रगल त छुट्टै छ त्यो टाइममा भने मैले किन छोड्ने होइन, म 12सम्म चाहिँ यही कुरा नै कन्टिन्यू गर्छु भन्ने भयो। र त्यतिखेर त्यो कम्प्युटर इन्जिनियरिङ फर्स्ट ब्याच पढिरहेको थिएँ मैले। फर्स्ट ब्याच हुँदाखेरि अलिकति डिफिकल्टिज त हुन्छ नि, सिलेबस टाइममा रेडी हुँदैन, सबै कुरा हुँदैन। र हेर्ने हो भने चाहिँ अहिलेसम्म मैले जति पनि पढिरहेको छु त्यो सबै फर्स्ट ब्याच भएरै पढिरहेको छु कि। त्यो अब मिल्दै गयो भने कोइन्सिडेन्टली भयो अथवा छ।
सबै ठाउँमै।
9देखि कस्तो भयो भन्दा 9देखि 12सम्म कम्प्युटर इन्जिनियरिङ पढ्दा फर्स्ट ब्याच भयो। मैले थापाथली क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढेँ। थापाथली क्याम्पसमा त्योभन्दा अगाडि कम्प्युटर इन्जिनियरिङ पढाइ हुन्थेन, त्यो पनि फर्स्ट ब्याच भयो। र अहिले सँगै मास्टर्समा इकोनोमिक्स गरिरहेको छु। इकोनोमिक्सको सिलेबस पनि यही पालि चेन्ज भएर त्यसको पनि फर्स्ट ब्याच नै भइरहेको छु क्या म।
सो फर्स्ट ब्याच हुँदाखेरि अलिकति केओटिक त डेफिनेटली नै हुन्छ होला, होइन? त्यो बाहेक I mean कस्तो काइन्ड अफ इस्युजहरू हुन्छ तिमीलाई? लाइक I mean uncertainty नै हुन्छ टिचरको कन्फिडेन्सदेखि लिएर सिलेबसको भनौँ न यस्तै नै हुन्छ भन्ने हिसाबले त्यो स्योरिटी के कतिको हुन्छ?
यस्तो हुन्छ, सिलेबस आउँछ एउटा आउँछ, तर त्यसमा इक्जाममा क्वेसन कस्तो आउँछ भन्ने कुरा केही थाहा हुँदैन नि त, किनकि त्योभन्दा अगाडि क्वेसन स्याम्पलै छैन। त्यो भयो। अब 9 10मा पढ्दाखेरि त त्यो कुरा भयो। ब्याचलरमा पढ्ने बेलामा चाहिँ फर्स्ट ब्याच छ, रिसोर्सेसको कुरा भयो, टिचर्सको कुरा भयो, त्यो कुराहरूमा अलिकति डिफिकल्टिज आउँदै गयो। अब अहिलेको कुरा हेर्ने भने चाहिँ थाहा छैन अब के हुन्छ, मैले भर्खर सुरु नै गर्दैछु।
सो बुटवलमा तिमीले 9 र 10 गऱ्यौ,
हजुर, 9देखि 12 चाहिँ।
12सम्म, प्लस टूसम्मै त्यहीँ गऱ्यौ।
हजुर, प्लस टू त्यही गरेँ।
प्लस टूको एक्सपिरियन्स कस्तो थियो तिम्रो?
प्लस टूको चाहिँ अलिकति नाइन्थभन्दा चाहिँ बेटर हुँदै गएको थियो। अनि त्यतिखेर जाँदा चाहिँ टिचरहरूसँग नि अलिकति कम्फर्ट हुँदै गएको थिएँ र सरहरूले पनि होइन यसरी गर न, यो कुरा गर्दाखेरि हुन्छ भन्नुहुन्थ्यो। र त्यो बेलामा मेहनत चाहिँ मैले धेरै नै गर्थेँ त्यो टाइममा होइन। 12सम्म चाहिँ मैले मेहनत एकदम धेरै नै गर्थेँ। त्यो गर्दै जाँदाखेरि चाहिँ यो कुरामा चाहिँ यस्तो हुँदो रहेछ अनि अलिअलि ज्ञान चाहिँ आउँदै गएको थियो त्यतिखेर बल्ल। तर पनि फोकस चाहिँ प्र्याक्टिकल्ली भन्दा थ्योरिटिकल्ली नै फोकस थियो, कसरी हुन्छ एकाडेमिक्समा चाहिँ राम्रो गर्नुपर्छ भन्ने नै थियो क्या। त्यो हुँदाखेरि एकाडेमिक्स अनुसार त राम्रो हुँदै गयो। जब कि म 9 क्लासमा आएर मैले कम्प्युटर इन्जिनियरिङ सुरु गर्दा मलाई इन्टरनल इक्जाममा म फेल हुन्थेँ।
सो समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 डेज फ्री ट्रायल छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast.
हुन्छ नि, अब फेरि फेल पनि कस्तो सब्जेक्ट आउँथ्यो, जुन कम्प्युटरको प्योर थ्योरीवाला सब्जेक्ट, Computer fundamental हुन्छ नि, जसमा त हिस्ट्रीहरू सबै कुरा पढ्नुहुन्छ नि, त्यस्तो कुराहरूमा मलाई लेख्न आउँथेन अनि म फेल हुन्थेँ होइन।
Okay.
र प्लस टूमा सकिँदै गर्दा प्लस टूबाट निस्किने बेलामा चाहिँ म त्यहाँ मेरो आफ्नो क्लासबाट चाहिँ म टप हानेर निस्केँ फेरि प्लस टूमा चाहिँ।
प्लस टूमा? सो प्लस टूमा जस्तो बुटवलको एजुकेसन र अर्घाखाँचीको एजुकेसनमा अब एउटा टिचर र स्टुडेन्टको डाइनामिक्स पनि त हुन्छ नि त। जस्तो कि म वीरगन्जमा पढ्दाखेरि अब हुन त त्यो एजले गरेर हो कि प्राइमेरी स्कुल या त्यो स्कुलको कारणले गरेर हो कि स्कुल र कलेजमा डिफ्रेन्ट हुने हो, तर टिचरसँग भनेको जहिले पनि डर हुन्थ्यो क्या, केही सोध्नु पऱ्यो भने पनि हिचकिचाउने, कम्फर्टेबल फिल नगर्ने, या टिचर भने टिचर नै हो अनि लुकेरै बस्नुपर्छ टाइपको एउटा फिलिङ आउँथ्यो क्या। जुन चाहिँ ब्याचलरसम्म जाँदाखेरि टिचर भनेको ए ओके कम्फर्ट हुने रहेछ, नआएको चिज सोध्न मिल्ने रहेछ, भन्न पढाइ बाहेक जिस्किन पनि मिल्ने रहेछ, एउटा हुन्छ नि एउटा राम्रो अन्डरस्ट्यान्डिङ हुने रहेछ भने पछि इस्ट्याब्लिस हुँदै गयो। सो अर्घाखाँची र बुटवलमा त्यस्तो डिफ्रेन्सेस थियो तिम्रो?
यस्तो थियो, अर्घाखाँचीमा चाहिँ अब नर्मली सबैजना चिनजानकै मान्छे हुनुभयो, सँगै अब पढाउनु त टिचरहरू कतिपय रिलेटिभ्स नै हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो, भिनाजु हुनुहुन्थ्यो, पनि मलाई मेरो बाबाले नै पढाउनु।
कतिको फेभर पायो त त्यतिखेर स्कुलमा?
फेभर त के पाउँथेन फेरि।
झन् टार्गेट होला।
झन् अब केही गरेन भने पनि होइन यसले चाहिँ गरेन है भनेर बाबासँगै कुरा पुग्थ्यो नि त, पुगिहाल्थ्यो। अनि त्यो हुन्थ्यो। अनि अब उता हुँदाखेरि चाहिँ अब त्यस्तो धेरै पनि भने म कम्फर्ट जोनमै थिएँ, त्यस्तो खासै गाह्रो पनि लाग्थेन। इभन कतिसम्म थियो भन्दा हामी त कुनै टिचरले पढाएको चित्त बुझेन, हामीलाई यो टिचरले पढाएको चित्त बुझेन, टिचर चेन्ज गरिदिनु भनेर हामी लेटर लेखेर पनि दिएको छौँ कि स्कुललाई।
ए ओके। सो तिम्रो भन्न रिलेटिभ र फ्यामिली फ्याकल्टी मेम्बर भएर मात्र होइन कि इन जेनरल नै स्टुडेन्टहरू?
हजुर, इन जेनरल।
यो त स्टुडेन्ट युनियन जस्तै रहेछ सानोतिनोबाट।
सानोतिनो अब त्यतिखेर त उता त्यस्तो स्टुडेन्ट युनियनहरूको खासै कुरा त आउँथेन होइन। जे भए पनि अब होइन, हामीलाई टिचर मन परेन, हामीले चेन्ज गर्न भन्नुपर्छ भनेर लेटर लेखेर क्लासको सबको साइन गरेर हामी लगेर पनि दिन्थ्यौँ।
अनि त्यो काम गर्थ्यो?
त्यो काम केही हदसम्म गर्थ्यो, अब सबै त गर्थेन फेरि, त्यस्तै त त्यस्तो हुन्थ्यो। अनि पछि अब यता बुटवलमा आइसकेपछि चाहिँ 9 र 10 चाहिँ अलिकति मलाई कम्फर्ट जोनमा आउन गाह्रै लाग्यो टिचरहरूसँग कुरा गर्न पनि, किनकि अरू स्टुडेन्टभन्दा म आफू विक नै छु भन्ने खालको फिल हुन्थ्यो। अब सँगै एकाडेमिक्समा पनि अब त्यो इङ्ग्लिस मिडियम चेन्ज हुँदा अथवा कुनै फ्याकल्टी जस्तै फ्याकल्टी चेन्ज भएको जस्तै भयो, त्यो हुँदाखेरि अलिकति गाह्रो नै हुन्थ्यो। तर प्लस टूमा पुगिसकेपछि चाहिँ अलिकति फेरि कम्फर्ट जोनमा पुग्न थालेँ म बिस्तारै। त सरहरूसँग साथी जस्तै हुनुहुन्थ्यो, केही भयो भने सर यसो भयो गरिदिनु भन्ने कुरा गर्ने हुन्थ्यो। र त्यतिखेर पनि टिचर चित्त बुझेन भने होइन हामीलाई टिचर चेन्ज गरिदिनु, यो टिचर चाहिँ हुँदैन भनेर चाहिँ भन्ने कुरा चाहिँ त्यतिखेर पनि पाइन्थ्यो।
भन्न पाइन्थ्यो मजाले नै। जस्तो कि अब तिमीले कम्प्युटर इन्जिनियरिङ चुज गर्छु भनेर I think plus टूको अराउन्डमा डिसाइड गरे हो तिमीले कि के हो?
मैले चाहिँ प्लस टू 10 क्लासमा एउटा स्टेज भनेको चाहिँ 10 क्लास पछि भयो होइन।
ओके।
म 12सम्म चाहिँ यहीँ नै पढ्छु भन्ने भयो। र 12 सकिसकेपछि पनि यसो हेर्दा सबै साथीहरू होइन इन्जिनियरिङ नै गर्नुपर्छ भनेर आइरहेको, साथीहरूको लैलैमा आएको जस्तो नि हुन्छ नि त।
ओके।
त्यो पनि भयो, सँगै आफूलाई पनि होइन म कम्प्युटर इन्जिनियरिङ गर्छु, यही कुरा पढिसकेँ भने अब मैले यही नै पढ्छु, यसैलाई नै कन्टिन्यू गर्छु भनेर चाहिँ म पनि सँगै साथीहरूसँगै उयो गरेर नै यहाँ इन्ट्रान्स प्रिपरेसनको लागि भनेर चाहिँ आएको थिएँ।
ओके।
इन्ट्रान्स प्रिपरेसनको लागि आएँ। फेरि के भइदियो भन्दा हाम्रो फर्स्ट ब्याचकै प्रब्लम हो यो चाहिँ होइन।
ए ओके, फेरि।
फर्स्ट ब्याचमा टेक्निकल भएर फर्स्ट ब्याच पढेँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो कस्तो थियो भन्दा ओजेटी गर्नुपर्ने, अन the job training. त्यो चाहिँ एसएलसी पछि चाहिँ 1 महिना गर्नुपर्ने र प्लस टू सकेपछि चाहिँ 6 महिना गर्नुपर्ने भन्ने खालको रुल आयो होइन। त्यो हुँदाखेरि चाहिँ हाम्रो त्यो ओजेटी गरेर हाम्रो रिपोर्ट नबुझाउन्जेलसम्म हामीले सर्टिफिकेट नै दिएन एनइबीले।
सो यो भनेको इन्टर्नसिप जस्तो भयो।
हजुर, इन्टर्नसिप जस्तै भयो।
ओके। ओके।
अनि त्यो हुँदाखेरि चाहिँ दिएन, त्यसले गर्दा फेरि मैले 1 इयर चाहिँ लस गर्नु पर्यो।
सो तिम्रो अलरेडी क्लास 9मा लस भएको थियो, प्लस टूमा फेरि भयो।
क्लास 9मा 1 इयर लस भयो, प्लस टूमा फेरि 1 इयर लस भयो, 1 इयर लस भयो। त्यतिखेर चाहिँ मैले के गरेँ भन्दा ओजेटी पनि गरेँ। हाम्रो कति 6-7 जना साथीहरू थियौँ, कलङ्कीमा एउटा कम्पनी थियो, त्यहाँ जान्थ्यौँ। त्यहाँ गएर हामी के गर्थेनौँ, जस्ट स्क्यान गर्ने, न्युज पेपर आउँथ्यो, न्युज पेपरमा चाहिँ त्यो जबहरूको कुराहरू आउँथ्यो होइन, त्यो कुराहरूलाई चाहिँ जस्ट स्क्यान गर्ने अनि सोसियल मिडियामा अपलोड गर्ने, त्यति काम मात्र गऱ्यौँ त्यहाँबाट। अनि त्यसपछि त्यो सर्टिफिकेट लिइसकेपछि चाहिँ बल्ल हामीले माघ महिना जस्तोमा हामीले यहाँबाट एनइबीबाट सर्टिफिकेट निकालेको।
सो जस्तै इन्टर्नसिप तिमीले अब अन the job training भनौँ या इन्टर्नसिप भनौँ, कपल अफ टाइम्स गऱ्यौ होइन।
हजुर।
मैले पहिला सुन्ने पनि त्यही नै हो। म त डिफ्रेन्ट सेक्टरमा गएर इन्टर्न गरेँ, तर मेरो साथीहरू इदर ब्याङ्कहरूमा गर्थ्यो या सफ्टवेयर कम्पनीहरूमा गर्थेँ र मोस्ट अफ the प्लेसेसमा भनेको त्यही फोटोकपी गर्ने, स्क्यान गर्ने, यताबाट उता जाने, त्यही कामहरू हुन्थ्यो। अलिकता स्किल बेस्ड इन्टर्नसिप कहिले एक्सपिरियन्स गर्यो तिमीले?
गरेको छैन, स्किल बेस्ड भनेर चाहिँ गरेको छैन मैले।
गरेको छैन है? है, इन्टर्नसिप is such a यो एकाडेमिक्सकै पार्ट जस्तै त हो नि होइन?
हो।
यो किनभने जति कुराहरू हामीले थियोरीमा पढ्यो अनि त्यसले गरेर जब मार्केटमा एउटा म्यासिभ ग्याप पनि छ जस्तो लाग्छ। स्टुडेन्टहरू ब्याचलर्स मास्टर्स गर्दाखेरिसम्म दामी स्कोर गर्ने स्टुडेन्टहरू पनि मार्केटमा आउँदाखेरि चाहिँ यो त हुँदैन कि जस्तो kind of like, because multiple ठाउँहरूबाट मैले सुने पनि त्यही हो, मेरो एक्सपिरियन्सेसमा हेर्दाखेरि पनि त्यही नै पाएको छु मैले। र यो त ग्याप फुलफिल गर्ने भने त इन्टर्नसिपले नै हो नि त।
हो।
सो इन्टर्नसिपमा प्रायोरिटी नभएको हो कि के हो जस्तो लाग्छ एट टाइम्स। हुन त अब कम्पनीजहरूले पनि अब हामीले किन गरिदिने, किन गर्ने त यत्रो मेहनत भन्ने पनि हुन्छ होला, जुन उहाँको पोइन्ट अफ भ्यूले पनि जायज नै छ। तर एकाडेमिकली चाहिँ कसरी इन्टर्नसिपले एकाडेमिकै पार्ट र सिरियस पार्ट बनाउन सकिन्छ होला, त्यसको के कन्भर्सेसन भएको छ कहिले?
त्यस्तो चाहिँ अब यस्तो छ, अब त्यो टाइमको प्लस टू पछि त त्यो टाइममा अब धेरैको सोच चाहिँ के हुन्छ भन्दा प्लस टू पछि पढेको मान्छे आएको मान्छेले के नै गरेछ होला र भन्ने पनि हुन्छ। तर हामीले त्यो बेलामा सिकेको स्किल्स भनेको नर्मल वेबसाइट डेभलपमेन्टको स्किल्सहरू चाहिँ हामीले स्कुलमा हुँदाखेरि सिकेको होइन, तर त्यसलाई प्र्याक्टिकली धेरै चाहिँ युज गरिएन।
वेबसाइट केले गर्थ्यो?
हाम्रो HTML, CSS त्यही नै युज हुन्थ्यो त्यतिखेर।
okay.
त्यो युज गरेर नर्मल पोर्टफोलियो वेबसाइटहरू बनाउने त्यति चाहिँ हामी गर्थ्यौँ होइन। अब सँगै अलिअलि डेटाबेसको कुराहरू पनि त्यतिखेर सिकेको थियौँ, तर त्यसलाई प्र्याक्टिकली नै इम्प्लिमेन्ट चाहिँ गरेको थिएन। अनि त्यो हुँदाखेरि एउटा ग्याप पनि के भइदियो भन्दाखेरि इन्डस्ट्रीसँग चाहिँ यो कुराहरू पढाइ भइरहेको छ, स्कुलहरूमा पनि यो कुरा छ भन्ने कुराहरू सायद इन्डस्ट्रीमा जति पनि कम्पनीहरू छ त्यो कम्पनीहरूलाई पनि थाहा थिएन त्यो बेलामा होइन।
र अब ब्याचलरकै कुरा गर्ने हो भने पनि अब मैले ब्याचलर गर्दै गर्दा पनि इन्टर्नसिपको लागि ट्राई गरेको होला होइन। अब आफ्नो स्किल्समा त कमी भयो होला, स्किल्स फुल स्किल्स भएर ट्राई गरेको त होइन, अप्लाई गर्न खोजेको, त्यो गर्दाखेरि पनि पाइएको थिएन होइन। अनि त्यसले गर्दा सायद अहिलेको कोर्स चाहिँ हामीले पढ्ने बेलाभन्दा अहिलेको चाहिँ इन्जिनियरिङको कोर्स पनि चेन्ज भएको छ। सायद यो सेकेन्ड ब्याच कि थर्ड ब्याच चाहिँ चेन्ज भएको होइन। अहिलेको ब्याचमा हेर्ने हो भने चाहिँ इन्टर्नसिप कोर्समै कम्पलसरी नै गरेको छ अहिलेको चाहिँ, तर त्योभन्दा अगाडि कम्पलसरी चाहिँ थिएन।
ओके।
र सँगै के पनि हुन्थ्यो भन्दा हामीले पढिरहेको हुन्थ्यौँ, प्र्याक्टिकल गरेर हुन्थ्यौँ। अब प्र्याक्टिकलमा पनि नर्मल्ली अब कोडिङ नै गर्ने बेलामा पनि अब सिम्पल सिम्पल खालकै हुन्थ्यो, त्यस्तो कम्प्लेक्स केही हुन्थेन। र हामीलाई अलिकति थोरै प्लस पोइन्ट चाहिँ के हुन्थ्यो भन्दा हामीलाई जुन म्यामले पढाउनुहुन्थ्यो अथवा सरहरूले प्र्याक्टिकल्ली हामीलाई केही एपहरू गरेर केही तिमीहरूले केही प्रोजेक्ट चाहिँ गर्नुपर्छ भनेर प्रोजेक्ट चाहिँ गर्न दिनुहुन्थ्यो। त्यसले गर्दा थोरै अलिकति टेक्नोलोजीसँग भिज्न थोरै हेल्प चाहिँ भएको थियो। तर त्यो ओभरअल कम्पनीमै गएर काम कसरी हुन्छ मेन स्टार्टिङदेखि नै प्रोसेस त्यो चाहिँ केही पनि थाहा हुन्थेन।
हाम्रो बेलामा पनि त्यस्तै नै थियो, similar in a sense that थ्योरीमा हामीलाई सबै थाहा छ। फेरि हामीले प्रोग्रामिङ पनि सिकेको कसरी छौँ भनेर भनेपछि हुन त ल्याबमा नलग्ने पनि होइन, फ्यु टाइम्स लग्थ्यो, तर मेरो एक्सपेक्टेसन is ल्याबको जुन प्र्याक्टिसेस छ त्यो प्रायोरिटी हुनुपर्ने हो थ्योरी बाहेक। तर हाम्रो I would say 70-80% चाहिँ क्लासमा ब्ल्याकबोर्डमा लेख्ने अनि आफूले सार्ने अनि सिन्टेक्सहरू सबै रट्ने, लजिकहरू कति बुझिन्थ्यो कति रटिन्थ्यो र मेजोरिटी अफ वेट त्यसमा मात्र हुन्थ्यो कि त्यो हाम्रो टेक्स्ट बुकहरूमा अनि त्यसपछि नोटबुकहरूमा मात्रै हुन्थ्यो कि। अनि इन्टर्नसिपको बेलामा चाहिँ हामीलाई एप्लिकेसन बनाउनु दिएको थियो। ल एप्लिकेसन बनाउनु पऱ्यो टाइप, अब एप्लिकेसन बनाउनु त आउँदैन, पेपरमा लेख्न मात्र आएछ। अनि सो एकजना दुईजनाले बनाउने अनि सबजनाले इन्टरफेस हल्का ट्विक गरेर त्यही प्रोग्राममा सबजनाले देखाउने, त्यसरी नै इन्टर्नसिप पास गरेको थियो कोडिङको नाममा चाहिँ। पछि बिस्तारै बिस्तारै चाहिँ अरू सेमेस्टरहरूमा पुग्दै गएपछि बल्ल ओके सो यो कोडिङको भ्याल्युहरू बुझ्न थाल्यो, बेटर टिचर्सहरू कुनै कुनै सेमेस्टरमा आयो अनि उहाँहरूले चाहिँ ओके कोडिङलाई नै प्रायोरिटाइज गर्नुभयो। सो त्यो हिसाबले अहिलेको बेलामा त यो त एकदमै क्रुसियल नै छ जस्तो लाग्छ। हामीहरू नेपाललाई चाहिँ अझ एउटा आइटीको लागि एउटा हब बनाउने या भन्छ आइटीको लागि चाहिँ एउटा भन्ने इन्डस्ट्री इस्टाब्लिस गर्ने कुरा गरिराख्दाखेरि त्यो प्रायोरिटी चाहिँ त्यहाँतिर डेफिनेटली नै सिफ्ट गर्नुपर्छ। र तिमीले भने जस्तो यो जुन कम्पलसरी बनायो भनेर भन्यो नि त प्र्याक्टिकल पछि गएर कोर्समै, ए प्र्याक्टिकल होइन इन्टर्नसिप, सो कस्तो कम्पलसरी भन्नाले कस्तो?
इन्टर्नसिप चाहिँ एउटा सेमेस्टरमा कुन सेमेस्टरमा छ चाहिँ मलाई थाहा छैन, किनकि मैले अहिलेसम्म फुल सिलेबस देखेको चाहिँ छैन होइन। फर्स्ट सेमेस्टरको सेकेन्ड सेमेस्टरको त्यस्तै सिलेबस देखेको। त्यो हुँदा एउटा सेमेस्टरमा चाहिँ इन्टर्नसिपको लागि नै भनेर छुट्टाएको छ, त्यो चाहिँ छ। अनि हाम्रो इन्जिनियरिङमा पनि हेर्ने भने इन्डस्ट्रियल इन्जिनियरिङ पढाइन्छ थापाथलीमा। इन्डस्ट्रियल इन्जिनियरिङमा चाहिँ एट सेमेस्टर चाहिँ पुरै इन्टर्नसिप नै गर्नुपर्ने, उनीहरूको इन्टर्नसिप नै हुन्थ्यो, सँगै प्रोजेक्ट पनि हुन्थ्यो। र सँगै अरूमा पनि जस्तो मेकानिकल इन्जिनियरिङहरूमा पनि 15 डेज कि 30 डेज यस्तै सर्टेन टाइमको चाहिँ इन्टर्नसिप पिरियड चाहिँ राखेको छ, त्यो छ। र हाम्रो आइटीतिरको अब हाम्रो भनौँ न कम्प्युटर इन्जिनियरिङ यताको हेर्ने भने चाहिँ सिलेबसमा चाहिँ थिएन हाम्रो पालिसम्म चाहिँ। र गर्दै जाँदाखेरि गाह्रो नै हुन्थ्यो। अब भनौँ न पहिला पहिला त अब हजुरले नै भन्नु होइन, सिन्ट्याक्सहरू घोक्ने, प्रोग्रामिङहरू घोक्ने, मैले पनि त्यही गरेँ।
त्यही नै।
9 र 10 त मैले पनि त्यही गरेकै हो होइन। अब इभन भनौँ न प्लस टूसम्म पनि त्यही गरेको। र ब्याचलरमा आइसकेपछि पनि कुनै कुनै कुरा त त्यही नै गर्यो। इक्जाममा यो क्वेसन त स्योर आउँछै भन्यो भने त्यसको त स्योर आउँछ भने त त्यो त छोड्ने कुरा भएन, रटेरै जानु पऱ्यो।
10 मार्क्सको क्वेसन यो स्योर आउँछ।
त्यो त त्यतिखेर पनि गर्यो गर्यो।
बुटवलबाट यहाँ आउँदा त्योभन्दा पहिला तिमी काठमाडौँ आएको थियौ?
आएको थिएँ, सायद दुईचोटि आएको थिएँ कि एकचोटि चाहिँ सानैमा बाबासँग आएको थिएँ। आएर त्यतिखेर चाहिँ धरहरा चढे पनि याद छ होइन, पुरानो धरहरा चढ्न चाहिँ पाएँ।
पुरानो धरहरा चढ्न पायो तिमीले?
अनि पछि चाहिँ एकचोटि प्लस टूमा भएको बेला चाहिँ आएको थिएँ काठमाडौँ।
ओके, सो बुटवलबाट बुटवलसम्म त फ्यामिली नै सिफ्ट भएको थियो, यहाँ तिमी एक्लै आएको?
यहाँ आउँदाखेरि चाहिँ मेरो दिदी चाहिँ आइसकेको थियो पहिला ऊ, र पछि चाहिँ म आएँ।
बुटवल र यहाँको ट्रान्जेक्सन कस्तो रह्यो तिम्रो?
ट्रान्जिसन चाहिँ अब यस्तो अब बुटवलमा हुँदा त जे भए पनि अब फ्यामिलीसँगै छु, केही भए पनि बिरामी भए पनि फ्यामिलीसँगै जस्तो भयो। अब भनौँ न त्यसपछि पनि आउँदा पनि म दिदीसँगै बसेँ। त्यो हुँदा मेरो फ्यामिली नै चाहिँ छ मसँगै जस्तो हुन्थ्यो, दिदी र मसँगै बस्थ्यौँ। त्यो हुँदा पनि तर सर्टेन कस्तो भन्दा एउटा उता हुँदाखेरि चाहिँ अलिकति फ्यामिलीमा बढी डिपेन्डेन्ट भइन्थ्यो। यता आइसकेपछि बिस्तारै इन्डिपेन्डेन्ट भयो। अब दिदीको पनि आफ्नो पढाइ भयो, मेरो पनि आफ्नो पढाइ भयो। अब बिहान बेलुका नै भेट हुने हो दुईजनाको होइन। त्यो हुँदाखेरि एउटा चाहिँ इन्डिपेन्डेन्ट भयो, सँगै फाइनेन्सियल्ली पनि आफूलाई कसरी म्यानेज गर्ने हुन्छ नि। घरमा आउँदा त पैसा चाहियो, पैसा दिनु भन्यो, पैसा पाइन्थ्यो, भइहाल्थ्यो। अब यता आइसकेपछि चाहिँ पैसा पठाउनुहुन्थ्यो, त्यही पैसाभित्र चल्नु पऱ्यो होइन।
हो।
तर पनि होइन, पैसा सक्यो भने कहिले चाहिँ पैसा सक्यो पैसा पठाउनु भन्दा कहिले नाइ चाहिँ भन्नु भएन, फेरि पैसा जति चाहियो भने पनि पठाउने। तर आफूलाई पनि के हुँदो रहेछ भन्दा होइन, योभन्दा धेरै पैसा चाहिँ मैले माग्नु हुँदैन भन्ने हुन्थ्यो। त्यो हुँदाखेरि होइन, म मन्थली चाहिँ लिमिट राख्ने, यति लिमिटमा बस्नु पऱ्यो, त्योभन्दा बढी चाहिँ म माग्दिनँ भन्ने हुन्थ्यो। तर पनि चाहिएकै केसमा त मागिन्थ्यो। त्यस्तो अप्ठ्यारो चाहिँ लगाइहाल्छ।
तर अप्ठ्यारो त लागिहाल्छ त्यो तर हो।
त्यो त्यो पनि भयो। सँगै अब एकाडेमिक्समै हेर्ने हो भने पनि अब साथीहरू सबै यतै पढेको नै थिए, सायद आउट अफ भ्याली एकदम कम नै थियौँ हामी क्लासमा। त्यो हुँदाखेरि अलिकति मेन भनेको मैले कम्पेयर चाहिँ साथीहरूसँग कहिल्यै गरिनँ आफूलाई। मैले जति कम्पेयर गरेँ आफूले आफैसँग नै कम्पेयर गरेको होइन। जस्तो अब मैले पहिला यो लेभलमा थिएँ भने होइन, मैले यति चाहिँ मैले एचिभ चाहिँ गर्नुपर्छ, त्यो पनि मेरो आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि भनौँ न, त्यो चाहिँ म गर्थेँ। त्यो हुँदा अलिकति ट्रान्जिसन पिरियडमा गाह्रो त गाह्रो नै थियो थोरै।
कल्चरली कतिको डिफ्रेन्ट पायौ कि उस्तै सिमिलर छ उता र यता?
कल्चरल चाहिँ मैले तिनवटा मैले अर्घाखाँचीदेखि नै जोडेँ होइन। अर्घाखाँची हुँदासम्म जति एकअर्काप्रति यो मान्छेलाई मैले गर्नुपर्छ भने जति आत्मीयता हुन्थ्यो नि, त्यो कुराहरू चाहिँ बिस्तारै बुटवलमा आएपछि अलिक कम नै पाएँ मैले होइन। र काठमाडौँमा आइसकेपछि अझै कम पाएँ। केही गाह्रो भयो भने पनि हेल्प त गर्ने होइन, तर पनि हेल्प गर्नुमा जानु नि, हेल्प चाहिँ मैले गरिरहेको छु भन्ने हिसाबमा गर्ने, हेल्प नगर्ने त कोही हुन्न। मेरो सर्कल, साथीहरूको सर्कल सानो नै छ, तर जति सर्कल चाहिँ एकदम बेस्ट सर्कल नै लाग्छ मलाई होइन। त्यो हुँदा पनि अब सुरु सुरुमा त ला उनीहरूले हेल्प गर्ने हो कि होइन, यो त उताबाट आएको मान्छे हो भने हेप्नेको हो कि, त्यस्तो खालको नि हुन्थ्यो नि त। इभन अब कलेजमै जाँदा पनि कति त्यस्तो सिचुएसनहरू आउँथ्यो, त्यो हुन्थ्यो।
सो इन्जिनियरिङ कलेजमा एन्ट्रान्स कतिको गाह्रो भयो तिमीलाई?
इन्ट्रान्सको लागि चाहिँ अलिकति
कतिको टफ छ इन जेनरल?
टफ चाहिँ टफ नै छ भनौँ न, अब कम्पिटिसन चाहिँ धेरै नै छ, तर सिट अलिकति बढी भएको हुनाले केही कम्फर्ट चाहिँ छ त्यसले गर्दा।
त्यसको प्रिपरेसनको लागि तिमी ढुक्क नै थियौ कि यसमा त होइन यार मैले मेहनत गर्नुपर्छ जस्तो भएको थियो?
होइन, मेहनत गर्नुपर्छ भन्ने नै भएको थियो। अब कस्तो थियो भन्दा अब नर्मल्ली अब अब्जेक्टिभ क्वेसन्सहरू आउँछ नि त, अब पढ्ने बेलामा चाहिँ अब्जेक्टिभ क्वेसन्स भन्दा नि अब इक्जामको बेस्ड भएर पढिरहेको हुन्छ नि त, इक्जाममा अब्जेक्टिभ क्वेसन त आउँदैन। त्यो हुँदाखेरि चाहिँ कसरी हुन्छ, हामी थ्योरीकै कुराहरूमा बढी फोकस भएर गरिरहेको हुन्छ नि त, त्यो कुराहरू हुन्थ्यो। त्यसले गर्दा गाह्रो चाहिँ थियो त्यतिखेर।
Again engineering college is very notorious for politics. के कतिको पोलिटिक्स थियो, तिमी इन्भल्भ भयो कि भएन, र इन जेनरल कसरी हेर्छौ कलेजको पोलिटिक्सको इम्पोर्टेन्स या के कस्तो छ?
यस्तो अब पोलिटिक्स नै भन्दाखेरि सुरुमा त अब पोलिटिक्स भनेकै केही कुराहरू पाउनको लागि गरिने हुन्छ नि, एउटा लिडरसिप जस्तो हिसाबमै लिन्छु लिनलाई चाहिँ म त्यसलाई होइन। केही कुरा पाउनको लागि चाहिँ अब सर्टेन ग्रुप भनौँ अथवा एक्लै भनौँ, एक्लैले पनि गरिरहेको हुन्छ, त्यो कुरालाई नै म पोलिटिक्स भनेर दिन्छु। तर अहिलेको स्टुडेन्ट पोलिटिक्स हेर्दाखेरि चाहिँ त्यो अलिकति कता कता स्टुडेन्ट्स भन्दा पनि अलिकति दल बेस्ड नै भएको हो कि जस्तो लाग्छ क्या मलाई अहिलेको हेर्दाखेरि चाहिँ।
ट्रु हो नि।
अब कस्तो भन्दा म इन्जिनियरिङ कलेजमा गइसकेपछि सुरुमा त मैले सुनेकै थापाथली क्याम्पस त पोलिटिक्सको लागि अड्डा हो, त्यहाँ त एकदम धेरै पोलिटिक्स हुन्छ होइन।
Every engineering college is somehow infamous for politics होइन र?
हो, एभ्री हो, तर त्यसमा पनि अझ थापाथली क्याम्पस चाहिँ मैले अझै बढी सुनेको है आउनुभन्दा पहिला। र एउटा कुरा चाहिँ के पनि हुन्थ्यो भने मैले त्यही नजिकै पिएमा चाहिँ म इन्ट्रान्स प्रिपरेसन गर्थेँ कि, अनि चाहिँ हजुर पिए भनेर छ नि त।
पिए भन्ने, राइट राइट राइट।
त्यहाँ जाँदाखेरि चाहिँ अब थापाथली क्याम्पस त बाटोमै पर्ने नि त, जहिले पनि पोलिटिक्स बढी हुन्छ पोलिटिक्स बढी हुन्छ भनेर सुनिरहेको होइन। म यो क्याम्पस चाहिँ म पढ्दिनँ है भन्ने चाहिँ थियो पहिल्यैदेखि होइन, तर म पढ्दिनँ भन्दा भन्दा पनि म त्यही नै पढेँ होइन।
किन, कसरी पुग्यो त्यहाँ?
अब ऱ्याङ्क भनौँ न इन्ट्रान्सको लागि त इन्ट्रान्समा अलिकति पुल्चोकको लागि चाहिँ थोरै ऱ्याङ्क पुगेन, मैले खोजेको सब्जेक्टमा चाहिँ ऱ्याङ्क पुगेन। त्यो हुँदाखेरि चाहिँ म उतै गएँ अनि त्यो भयो। अनि गइसकेपछि चाहिँ कस्तो भयो भन्दा एक्सपिरियन्स त्यहाँ हेर्दाखेरि चाहिँ अलिकति स्टार्टिङमा चाहिँ त्यहाँको इन्भाइरोमेन्ट खासै राम्रो लागेन क्या मलाई। एज अ हुन्छ नि, एज अ केटी भएर गइसकेपछि त्यहाँको सिनियरहरूले गर्ने बिहेभियर, त्यस्तो बिहेभियरले अलिकति गाह्रो चाहिँ बनाएको थियो। र त्यो हुँदा पनि नर्मल्ली कस्तो भन्दा पोलिटिकल पार्टीहरू यस्तो हुन्छ है भन्ने कुरा चाहिँ मैले त्यतिखेर चाहिँ अलिकति जान्न पाएको कि एउटा के केस भएको थियो होइन। अनि त्यसोमा आएर सिधै त्यो पोलिटिकल पार्टीले त केही गर्दैन बहिनी, हामीले चाहिँ हेल्प गर्छौँ, यस्तो गर्नुपर्छ है भनेर भन्ने कि। अनि त्यो देख्दाखेरि नै मलाई चाहिँ जहिले पनि कस्तो भन्दा उसले केही गरेन भन्नुभन्दा पनि आफूले के गर्छ त्यो कुरालाई चाहिँ भन्नु बेटर लाग्छ कि, अरूको कुरा गरेर अरूले यस्तो गरेन उस्तो गरेन भन्नुभन्दा पनि आफूले चाहिँ के गरिरहेको छ त्यो कुरालाई चाहिँ दिनु पऱ्यो नि त।
हो।
त्यो चाहिँ पाएन। अनि त्यो नहुँदाखेरि चाहिँ म कस्तो भन्दा अनि त्यो कुराहरू मन परेन कि।
अनि मन नपरिसकेपछि अनि त्यतिखेर आफूलाई राजनीति भनेको यस्तो हो भन्ने कुरा धेरै ज्ञान पनि थिएन नि त। ज्ञान नहुँदा नहुँदै किन यो उसमा गर्ने जस्तो भयो। बिस्तारै इन्भाइरोमेन्ट बुझ्दै गएँ अनि मलाई खासै राम्रो लागेन। त्यो हुँदाखेरि म त्यसबाट अलिकति ब्याक नै भएँ होइन। र सँगै अर्को भनेको मैले तर आफूलाई लिडरसिप चाहिँ मनपर्ने मान्छे, त्यो हुँदाखेरि चाहिँ अर्को चाहिँ के थियो भन्दा हाम्रो कलेजमा हाम्रो गुल्मी अर्घाखाँची र पाल्पाको स्टुडेन्ट्सको एउटा सोसाइटी थियो। त्यो सोसाइटीको दाईहरूलाई भेट्न पाएँ होइन। अनि भेटिसकेपछि त्यसको थ्रु चाहिँ कामहरू पनि गर्न पाएँ। र सँगै अर्को चाहिँ इन्जिनियरिङ बुक्स नेपाल भनेर पनि थियो होइन। अनि त्यहाँबाट पनि म सहकार्य गरेर चाहिँ गर्न सकिन्छ भन्ने कुरा त्यहाँबाट पनि गर्दै गएँ। र कलेजको इन्भाइरोमेन्ट हेर्दा, स्टुडेन्ट पोलिटिक्स हेर्दा, अझै पनि हेर्दाखेरि मलाई कस्तो दुःख लाग्छ क्या त्यहाँ देख्दाखेरि, के गरिरहेको हो यो जस्तो। आखिर त्यहाँबाट निस्केर, त्यहाँको पोलिटिक्सले निस्केर कोही होला एकजना दुईजना ठुलै नेता बन्ला, होइन होइन, आफ्नो जुन मेन करियरको पिरियड हो नि त, ब्याचलर भनेको त आफ्नो लाइफलाई कता लग्छ भन्ने मेन एउटा इम्पोर्टेन्ट पिरियड हो नि त। त्यो पिरियडमा नै किन यिनीहरू आफ्नो साथी साथी भएर पनि किन लडिरहेको छन्, किन त त म म गरिरहेको छन्, मिलेर बरु कलेजमा भएको प्रब्लमलाई चाहिँ यत्तिकै इन्डिपेन्डेन्टली लड्दा पनि त हुन्छ नि, त्यो गर्दा पनि त हुन्छ नि जस्तो लाग्छ कि अहिले हेर्दाखेरि। अहिले चाहिँ पुरै विद्यार्थी राजनीति भन्दा नि दलीय राजनीति नै बढी भइसकेको छ कि कलेजहरूमा। र कस्तो भन्दा कुनै राम्रो मान्छे छ, त्यो मान्छेले भोट दिइरहेको छ भन्दा पनि होइन यो मान्छे त्यो पार्टीको मान्छे हो, यस्तो त के गर्दैन भन्ने त्यो धेरैलाई भएको छ कि, त्यो पनि छ, एकदमै भएको छ त्यो।
एकदमै पार्टी बेस्ड फ्रेगमेन्ट भएर गयो है। रिसेन्टली एकजनाले I think पुल्चोकबाट चाहिँ इन्डिपेन्डेन्टली जित्नुभयो जस्तो छ होइन। अनि त्यसलाई चाहिँ मान्छेलाई राम्ररी, अर्को एकजना को पनि हो इन्डिपेन्डेन्टली जितेर फेरि अर्को कुन दल जोइन गरिदिएर, तिमीले याद
मैले पनि सुनेको थिएँ।
क्या युटर्न गरिदिएर।
त्यो चितवन इन्जिनियरिङ क्याम्पस त चाहिँ मैले यो सुनेको, मैले सायद आधिकारिक नै हो भनेर भनिरहेको थिएँ। र स्वतन्त्रमा पुल्चोक क्याम्पसबाट पनि भयो, सँगै डब्लुआरसी पश्चिमाञ्चल त्यहाँबाट पनि स्वतन्त्रमै जितेको छ।
ओके,
त्यो हेर्दाखेरि अनि सँगै अहिले त स्वतन्त्रमा बालेनको इफेक्ट पनि जस्तो लाग्छ कि एकदम ठुलो इफेक्ट छ होइन।
हो नि, एभ्री पोलिटिकल लेभलमा त्यो एउटा छ नि, वेभ आएको छ इन्डिपेन्डेन्टको।
हो, उहाँले फेरि काम पनि राम्रो गर्दै जानुभएको छ नि त, त्यसले गर्दा पनि अलिकति त्यो इफेक्ट चाहिँ राम्रो परिरहेको छ। त्यो देख्दा चाहिँ होइन मान्छेहरूले चाहन चाहिँ चाहेको छ नै जस्तो लाग्छ। तर बेला बेलामा चाहिँ जुन अहिलेको राजनीतिक दलहरूप्रतिको वितृष्णा पनि हो कि जस्तो पनि लाग्छ कि त्यो हेर्दाखेरि चाहिँ।
हो, इन अ वे त्यो पनि हो। र अर्को मैले कसरी हेर्छु भनेपछि पोलिटिक्स त चाहिन्छ चाहिन्छ, पोलिटिक्स नभएको ठाउँ नै छैन संसारमा, जहाँ पनि पोलिटिक्स हुन्छ that's how policies बन्ने हो, that's how मान्छेले रिप्रेजेन्ट गर्ने हो आफूलाई के चाहिएको छ भनेर। तर problem and party efficient भयो भने त्यो जस्तो राम्रो वे त केही पनि छैन। इफ पार्टीको रिसोर्सेस त त्यत्रो भनौँ न त्यत्रो इयर्सदेखिको एक्सपिरियन्सेसहरू होला होइन, त्यत्रो कनेक्सन नेटवर्क एभ्रिथिङ छ क्या।
छैन।
तर पार्टीबाट इलेक्ट हुने बित्तिकै I don't know student पोलिटिक्समा कस्तो हुन्छ, तर इन जेनरल पोलिटिक्समा हामीले के देखिरहेको छौँ भनेपछि कुनै पार्टीबाट आएर माथि पुग्नको लागि फेभर नै फेभर चाहिन्छ, अनि वान्स माथि पुगिसक्यो त्यो फेभर रिटर्न गर्नु पऱ्यो, अनि त्यही साइकलमै अल्झिरहेको छ क्या।
हो, चाहिन्छ।
त्यहाँबाट निस्किनलाई त इन्डिपेन्डेन्ट हुन खोजे हो नि त अहिले त आएर कि एक्चुअलमा मेरो काम के हो, ल कतिजना मान्छेको एम्बिसन्सहरू हुन्छ, ल म यो पोजिसनमा पुगेपछि यो गरौँला त्यो गरौँला भनेर, तर सुरुमै पार्टीप्रतिको त्यो एउटा जुन के भन्छ अलायन्स हुन्छ या भन्छ जुन एउटा रिटर्न गर्नुपर्ने टाइपको हुन्छ नि त, त्यसले गरेर नै थिचिदिन्छ क्या।
हो।
कलेजमा चाहिँ पोलिटिक्सको इफेक्ट कस्तो देखिन्छ? I mean पोलिटिक्सको काम के हो कलेजमा? एउटा त अब तिमीले जुन भने एकदम बेसिक लेभलमा भनेको अघि जस्तो टिचर मन परेन त्यो कुराहरू उठाइदिने पनि हो, तर इन जेनरल पोलिटिक्सको रोल के हो जस्तो लाग्छ? र त्यो बाहेक पनि तिम्रो कलेजमा या भन्छ इन जेनरल कलेजेसहरूमा पोलिटिक्सको पोलिटिकल इन्भाइरोमेन्ट कस्तो हुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब कलेजमा कतिपय कुराहरू सुधार गर्नुपर्ने कुराहरू धेरै नै हुन्छ नि त। त्यो कुराहरूलाई चाहिँ उठाएर सुधारको तर्फ चाहिँ लाग्नुपर्ने हो होइन। मेन चाहिँ त्यो कुराहरू नउठेको होइन, उठिरहेको पनि हुन्छ, तर के भइरहेको हुन्छ भन्दा त्यो कुराहरू उठेर जुन मेन ठाउँसम्म पुगिरहेको हुन्छ, एउटा विज्ञप्ति निकाल्छ, ल हामीले चाहिँ यो यो कुराहरू उठायौँ भने विज्ञप्ति हेर्दा ओहो ल सब कुरा उठाए जस्तो लाग्छ नि त। त्यसपछि केही छैन कि त्यो कुराहरू इम्प्लिमेन्ट गर्नलाई फलोअप पनि चाहिन्छ। जस्तो अब भनौँ न, यो मैले ब्याचलर्स गर्दै गर्दै जुन स्कलरसिपको कुरा पनि भयो होइन, जस्तो अब विश्वविद्यालय अनुदान आयोग र शिक्षा मन्त्रालयको एउटा स्कलरसिप थियो, त्यसमा पनि मैले लिएँ होइन, स्कलरसिप लिएँ। त्यसमा एउटा कन्डिसन थियो कि ब्याचलर सकिसकेपछि 3 वर्ष काम गर्नुपर्छ भनेर। त्यो कन्डिसन पनि अब पछिबाट इम्प्लिमेन्ट, अहिले इम्प्लिमेन्ट त भइरहेको छ तर सर्टेन टाइम ढिलो भयो नि त। खासमा त्यस्तो मुद्दाहरूलाई चाहिँ अझै मजाले उठाइदिनु पर्ने हो नि त। त्यो चाहिँ कस्तो भन्दा त्यतिखेर अलिकति पोलिटिकल्ली नदेखिएको पनि होइन, केही साथीहरू हुनुहुन्थ्यो, साथीहरूले होइन हामीले गरेको हो भनेर कुरा पनि गर्नु खोज्नु भएको थियो। तर कस्तो भन्दा एकचोटि जाने, क्वेसन उठाउने, त्यसपछि फलोअप केही पनि छैन। अब फलोअप नै छैन भने त गर्ने मान्छेले पनि त गर्दैन नि त। जस्तो कुरामा चासो छ भने त्यसलाई त पुरै हुने बेलासम्म त गर्नु पऱ्यो नि त। अब कलेजको पोलिटिक्सहरू पनि त्यस्तै छ कि, अब हेर्ने हो भने सुधारको लागि भनेर थुप्रै कुराहरू आइरहेको हुन्छन्, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर आइरहेको हुन्छन्, तर इम्प्लिमेन्ट चाहिँ मजाले भइसकेको चाहिँ छैन।
त्यो त अब त्यो एउटा इन अ वे इनएफिसियन्सी त त्यहाँ देखियो।
देखियो।
त्यसले गरेर तर इन जेनरल पोलिटिक्सले गरेर नेगेटिभ इम्प्याक्ट के हुन्छ अरू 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 सेन्सहरूमा? नेगेटिभ इम्प्याक्ट नै भन्ने छ?
नेगेटिभ।
कस्तो इम्प्याक्ट छ?
कस्तो छ भन्दा मेन भनेको अब एज हेर्ने हो भने सबै अब हाम्रो सरकारी कलेजहरू हेर्ने भने त यो डिपार्टमेन्टमा यो पार्टीकै मान्छे हुन्छ भन्ने छ नि त। त्यसले गर्दा अलिकति क्यापेबल मान्छे पनि पछि परेको हो कि जस्तो पनि हुन्छ एज अ टिचरहरूको कुरा गर्दाखेरि।
ट्रु।
त्यो छ नि त। अब कति धेरै क्यापेबल टिचरहरू हुनुहुन्छ, तर पार्टीकै कारणले गर्दा होइन, पोलिटिक्सकै कारणले एउटा पार्टीकै हुनुपर्छ भन्ने पनि छ नि त। त्यो धेरै ठाउँमा देखिन्छ। अनि त्यो हुँदाखेरि अलिकति
भनेपछि टिचर पनि इन्डिपेन्डेन्ट भयो भने प्रब्लम छ टिचरलाई।
प्रब्लम कुरा सुन्दा चाहिँ छ जस्तो लाग्छ।
ओके ओके।
त्यो छ। अब नर्मली कस्तो हुन्छ भन्दा इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ प्रशासनले कुरा नसुनिदिने त्यो कुराहरू पनि भइरहेको हुन्छ, धेरै देखिरहेको हुन्छ त्यस्तो कुराहरू पनि। त्यो हुँदा अब जस्तो स्टुडेन्ट्सहरूलाई पनि परिरहेको हुन्छ नि त। अब म कुनै पनि पोलिटिकल पार्टीमा थिइनँ, तर बाहिरबाट अरू पोलिटिक्समा भएको मान्छेहरूले, एउटा पोलिटिक्समा भएको मान्छेले यो मान्छे त यो पार्टीको मान्छे हो, अर्कोले यो मान्छे त यो पार्टीको मान्छे हो भन्ने त धेरैलाई हुन्थ्यो, त्यस्तो हुन्थ्यो। त्यो हुँदा पनि होइन ठिक छ भन्ने मान्छेले त भन्छ भन्ने छोडिदिने भयो नि। त्यो हुँदाखेरि स्टुडेन्टलाई पनि इम्प्याक्ट चाहिँ परिरहेको हुन्छ। जस्तो अब कहिलेकाहीँ पोलिटिक्सकै एकअर्काको झगडा परिदिन्छ कि, त्यो हुँदाखेरि कलेजको पढाइ त रोकिरहेको हुन्छ नि त। अब म थापाथलीमा हुँदाखेरि सायद दुईवटा केस भएको थियो होला त्यस्तो, जसले गर्दा हाम्रो पढाइ चाहिँ रोकिरहेको थियो एक दिन दुई दिनको लागि, एक दिनको लागि चाहिँ रोकिरहेको थियो। त्यस्तो केसेसहरू छ।
पुल्चोक तिमी इन्जिनियरिङ कलेज, थापाथली इन्जिनियरिङ कलेजमा पढ्यौ होइन?
हजुर।
इन्जिनियरिङ कलेज कस्तो थियो त्यतिखेरसम्म त तिम्रो कम्प्युटरतिर त तिमीले अलिकति राम्रै पकड गरिसकेका थियौ होला।
त्यतिखेर थियोरिटिकली चाहिँ यस्तो यस्तो हुन्छ भन्ने चाहिँ थाहा थियो, प्र्याक्टिकली चाहिँ पुगिसकेको थिइनँ। र कस्तो भन्दा अलिकति सब्जेक्टहरू हेर्दा पनि कम्प्युटर इन्जिनियरिङ भइसकेपछि कम्प्युटरकै कुराहरूमा बढी फोकस हुनुपर्ने, अलिकति एक्स्ट्रा कुराहरू पनि बढी छ कि भन्ने खालको फिल चाहिँ हुन्थ्यो जुन सब्जेक्टहरू हेर्दा।
जस्तो कि
जस्तो हामीले अब फर्स्ट सेमिस्टरमा हामीले अप्लाइड मेकानिक्स पढ्थ्यौँ, ड्रइङ पढ्थ्यौँ होइन, त्यो कुरा त सिभिलहरूतिर युज हुने हो। एज अ जेनरल नलेजको हिसाबले इन्जिनियर भइसकेपछि यो कुराहरू थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ ठिक हो जस्तो लाग्छ। तर पनि मेन फोकस चाहिँ हुँदैन नि त। अहिलेको सिलेबसमा चाहिँ त्यो सब्जेक्टहरू हटाएको छ, सायद ड्रइङ चाहिँ छ, इन्जिनियरिङ ड्रइङ चाहिँ राखेको छ, अप्लाइड मेकानिक्स चाहिँ हटाएको छ जस्तो लाग्छ अहिलेको सिलेबसमा। त्यो भयो। सँगै अरू भनेको हाम्रो अब इलेक्ट्रिकलको सब्जेक्टहरू धेरै हुने त्यो कुराहरू पनि थियो। त्यो कुरा अहिले आएर यसो हेर्दा यो कुराहरूको मैले युज त कहीँ गरेको छैन, पढ्न त पढेँ, युज त छैन नि त यो कुरामा, त्यस्तो चाहिँ हुन्छ। त्यो हुँदा अलिकति त्यो हुँदा अनि सँगै अब त्यहाँको कलेज हेर्दाखेरि त अब टिचरहरूदेखिको कुराहरू पनि भयो। टिचरहरू पनि कस्तो भन्दा अहिलेको चाहिँ अलिकति हुन्छ, स्टुडेन्टहरू पनि त्यस्तै छ अहिले। अब सबैजना भयो, अब हामी पनि के पढ्ने, युट्युब नै छ नि त, युट्युबबाटै पढ्छु भने पनि होइन, टेक्नोलोजीले गर्दा अलिकति यो कुरामा चाहिँ ब्याक
डक्टर कहाँ जानु अगाडि पनि युट्युब हेरेर डक्टर कहाँ गएर आर्ग्यु गर्ने छ।
त्यो पनि छ। अनि अब केही भनौँ न डक्टरकै कुरा गर्दा पनि मेडिकल गयो अनि केही रिपोर्ट आयो भने ल यो भनेको के हो भनेर हेर्दाखेरि पनि कति कुरा डराएको केसहरू पनि छ नि त।
हो।
ला यो भनेको त यस्तो पो भने इन्टरनेटमा त हो कि होइन भन्ने खालको त्यस्तो केसेसहरू पनि छ।
सो अनि इन्जिनियरिङ कलेजमा तिम्रो जुन पढाइ भयो होइन, पढाइ हुँदाखेरि चाहिँ तिम्रो कतिवटा डेभलपमेन्टहरू त्यहाँ पनि भयो होइन?
हजुर।
सो लोकसेवामा जाने भन्ने जुन तिम्रो जर्नी छ त्यो इन्जिनियरिङ कलेजसँग कतिको रिलेटेड छ या छैन?
त्यो चाहिँ इन्जिनियरिङ कलेजसँग कलेज हुने बेलासम्म चाहिँ छैन,
भन्नाले त्यतिखेर कलेज हुन्जेलसम्म तिम्रो लोकसेवा गर्छु भनेर सोचेको थिएनौ, ध्यान थियो?
थिएन, त्यस्तो धेरै चाहिँ ध्यानमा चाहिँ थिएन त्यो बेलामा। त्यो बेलामा चाहिँ होइन म प्राइभेटमै कतै जब गर्छु लु गर्छु भनेको थिएँ। अनि बिस्तारै बिस्तारै
केले तान्यो त?
एउटा चाहिँ अब हुन त सानोदेखि मलाई के लाग्छ भन्दा सानोमा एउटा कुरा बोलेको छ भने त्यो कुरा चाहिँ गरिन्छ है जस्तो चाहिँ मलाई लाग्छ होइन। अब सानोमा धेरै चाहिँ मलाई थाहा थिएन होइन। अब धेरैले अधिकृत अधिकृत भनेर त अब गाउँमा आउँदाखेरि त एकदम ठुलै मान्छे हो जस्तो खालको लाग्थ्यो नि त। त्यो हुँदाखेरि यो चाहिँ कहिले दिन पाइन्छ भन्दा यो चाहिँ ब्याचलर सकेपछि दिन चाहिँ पाइन्छ भन्दा ल म अधिकृत चाहिँ बन्छु है भन्ने एउटा चाहिँ थियो सानोमा होइन। तर बिस्तारै बिस्तारै त्यो कुराहरूबाट चाहिँ म ग्याप भइसकेको थियो कि मलाई। र सँगसँगै अब पछि गइसकेपछि चाहिँ के भयो भन्दा प्राइभेट इन्टर्नसिपको लागि नै ब्याचलर सकेँ र इन्टर्नसिप नै खोजिरहेको थिएँ। इन्टर्नसिपको लागि गएँ, एउटा कम्पनीमा गएँ, 2 दिन काम गरेँ अनि त्यहाँको इन्भाइरोमेन्टमा राम्रो लागेन, म यो इन्भाइरोमेन्टमा एडप्ट हुन सक्छु जस्तो मलाई लागेन। नलागिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ छोडेँ र अर्को कम्पनीमा गर्दा पनि त्यस्तै खालकै भयो। अब त्यसपछि होइन भन्ने भयो। अनि पछि चाहिँ मेरो लागि अप्सन चाहिँ के थियो भन्दा म विश्वविद्यालय अनुदान आयोगको स्कलरसिप त छ मसँग, त्यो स्कलरसिपमा त 3 वर्ष काम गर्न पाउँछु भने म त्यसमै काम गर्छु भन्ने पनि भयो। बिस्तारै बिस्तारै त्यो पनि बुझ्दै गएँ। जाँदाखेरि अब मेन भनौँ न मन्त्रालयहरूबाटै ऐनहरू बनेको छैन, प्रोसेसमै छ भन्ने कुराहरू गर्दै जाँदाखेरि चाहिँ अब होइन यसबाट नि हुन्न कि जस्तो भयो। र बुझ्दै जाँदाखेरि चाहिँ अब यो कन्डिसन छोड्नलाई चाहिँ के गर्ने भनेर भन्दै जाँदाखेरि चाहिँ होइन यसको लागि चाहिँ कि त लोकसेवा गर्नु पऱ्यो कि त पैसा रिटर्न गर्नु पऱ्यो। अब पैसा पनि युज गरिसकेको छ, रिटर्न गर्नलाई त as a middle class family भएर हेर्दाखेरि त होइन रिटर्न गर्नलाई त गाह्रो छ नि त पैसा। अनि त्योभन्दा होइन लोकसेवा गर्न सकिन्छ भन्दा ठिक छ, मेरो लाइफ पनि सेक्योर हुन्छ र म यहाँबाट पनि निस्किन पाउँछु भने why not, म लोकसेवा नै गर्छु भन्ने सोचेर मैले चाहिँ पोहोर सालको पुस महिनाबाट लोकसेवा गर्न सुरु गरेको।
सो लोकसेवा, अब हामी बल्ल मेन टपिकमा पुग्यो जस्तो छ। लोकसेवा एज अ सब त्यो नामै सुन्दाखेरि चाहिँ यस्तो एउटा कोनोटेसन त्योसँग आउँछ कि यो त एकदमै गाह्रो हो, पास गर्न इम्पोसिबलै छ जस्तो थुप्रैले त्यसरी बुझेका छन्, एटलिस्ट मैले त्यसरी बुझेको छु।
हजुर।
सो लोकसेवा कतिको गाह्रो छ भने त्यसको वेट बुझाएको थियौ तिमीले त्यतिखेरसम्म?
लोकसेवा चाहिँ गाह्रो नै हुन्छ भन्ने चाहिँ पहिल्यैदेखि थियो होइन। अनि पछि होइन म लोकसेवा गर्छु भनेपछि मलाई पछि चाहिँ थाहा भयो कि मैले एज अ कम्प्युटर इन्जिनियर भइसकेपछि कम्प्युटर इन्जिनियरकै पदमा पनि म लड्न पाउँछु नि त भन्ने कुरामा थाहा भयो। अनि त्यो हुँदाखेरि सिलेबस हेरेँ, सिलेबस हेर्दा त सिलेबस त भास्ट छ नि त। अब भनौँ न जिके आइक्यूको लागि त खासै प्रब्लम हुँदैन, स्पेसल्ली जिकेको लागि त अब म पढ्न त म सानोमा बाबाले मम्मीले बुकहरू लगिदिनु हुन्थ्यो, हाम्रो जिके भयो। अनि सानोमा त्यो मुना कोपिला भन्ने किताबहरू पनि पाइन्थ्यो नि त, त्योहरू पनि पढ्थ्यो।
म पनि पढ्थेँ।
त्यो सानोमा हुँदाखेरि चाहिँ कुरा थाहा हुन्थ्यो। अब उता अर्घाखाँची हुँदा त अब क्विज कम्पिटिसन हुन्थ्यो, सिङ्गल हुन्थ्यो, सिङ्गल हुँदा पनि फर्स्ट चाहिँ हुन्थेँ म होइन। तर बिस्तारै त्यो कुराहरू त ग्याप भइसकेको थियो नि त। अब आएर मैले जिके पढ्दाखेरि त ओहो नेपालमा यस्तो यस्तो कुराहरू पनि छ है भन्ने कुरा चाहिँ त्यतिखेर थाहा भएको थियो। अनि जिके हेऱ्यो, आइक्यू हेऱ्यो, आइक्यू त त्यस्तो प्रब्लम नआउने। अब सँगसँगै के छ भन्दा जिके पनि छ, आइक्यू पनि छ, कम्प्युटरकै सब्जेक्टहरू पनि थुप्रो सब्जेक्टहरू छ होइन, त्यसलाई पनि डिभाइड गरेको छ सेक्सन ए सेक्सन बी भनेर चारवटा पार्टमा डिभाइड गरेको छ। अनि सब हेर्दाखेरि त ओहो गाह्रो नै छ जस्तो चाहिँ भयो। तर पनि आफूलाई चाहिँ होइन मैले गर्न चाहिँ सक्छु भन्ने चाहिँ थियो आफूलाई। त्यो हुँदाखेरि होइन मैले गर्छु नै भन्ने हिसाबमा चाहिँ गर्न सुरु।
सो त्यतिखेर छवटा इक्जाम दिन्छु भनेर सोचेको थियौ तिमीले, कसरी भयो छवटा इक्जाम चाहिँ कसरी भयो एउटा?
सोचेँ। छवटा चाहिँ के भयो भन्दा अब हेर्ने हो भने चाहिँ कस्तो भन्दा ब्याचलर सक्यो होइन। अब ब्याचलर सकिसकेपछि सबै साथीहरू जब गरिरहेको छ, आफूले त केही गरेको छैन। इन्टर्नसिप खोज्यो, इन्टर्नसिपमा पनि त्यस्तै भयो, इन्टर्नसिप गर्न पनि छोडिदियो। र अब युजिसीको स्कलरसिपबाटै गर्छु भन्दा पनि त्यो स्कलरसिपको पनि त्यस्तै कन्डिसन छ। अनि ल सबै साथीहरू चाहिँ फाइनेन्सियली स्टेबल भइसक्यो, आफू त केही गरेकै छैन, आफू त एकदम अनस्टेबलै छ भन्ने भयो नि त त्यो बेलामा। अनि त्यो हुँदाखेरि होइन अब केही त गर्नुपर्छ भन्नुभयो। लोकसेवा खुल्छ लोकसेवा दिन्छु भने। अनि हेरेको अब म जति कुराको लागि इलिजिबल थिएँ त्यो हेर्दाखेरि चाहिँ एज अ कम्प्युटर इन्जिनियर भएर मैले कम्प्युटर अफिसरको पनि इक्जाम दिन पाउँथेँ, कम्प्युटर इन्जिनियर पनि दिन पाउँथेँ। र अर्को भनेको हाम्रो जति पनि आइटीको भ्याकेन्सी खुल्थ्यो त्यो त मैले दिन पाउँथेँ। र मेरो सोच चाहिँ जहिले पनि म सेभेन्थ लेभलभन्दा तलको चाहिँ दिन्न भनेरै बसेको कि फेरि भन्नाले म अफिसरभन्दा तलको चाहिँ दिँदैन भनेरै बसेको मान्छे होइन।
सेभेन्थ लेभल भन्नाले के हो?
त्यो सायद अब हेर्दाखेरि एउटा इगो जस्तो पनि देखिन्छ होइन, तर त्यो इगो मेरो आफ्नै लागि इगो थियो, अरूको लागि इगो देखाएको चाहिँ होइन त्यो।
एउटा एम पनि भयो नि त त्यो, त्यसरी पनि लिन सक्यो।
त्यसलाई पनि लिन सक्यो। अनि त्यो भयो। र कस्तो भयो भन्दा भ्याकेन्सी चाहिँ नर्मल्ली हाम्रो टेक्निकलतिरको भ्याकेन्सी चाहिँ कार्तिकको अन्तिम बुधबार आउने भ्याकेन्सी, जुन चाहिँ हाम्रो पालि परेको थियो तिहारको दिन चाहिँ भ्याकेन्सी परेको थियो। भ्याकेन्सी हेरेँ, कम्प्युटर इन्जिनियरमा जम्मा 6वटा सिट खुल्लामा खुला छ है, अनि महिलामा एउटा सिट खुला छ, अनि टोटल ओभरअल 10वटा सिट कम्प्युटर इन्जिनियरमा थियो।
कस्तो कस्तो छवटा?
6वटा खुल्लामा। जस्तो कस्तो हुन्छ भन्दा सिटमा पनि 55% चाहिँ ओपनको हुन्छ र 45% चाहिँ रिजर्भेसन कोटा हुन्छ कि।
ओके ओके।
रिजर्भेसनमा पनि महिला कोटा हुन्छ, आदिवासी जनजाति भयो होइन, मधेसी, दलित अनि पिछडिएको क्षेत्र, यिनीहरू गरेर डिफ्रेन्ट कोटाहरू हुन्छ होइन। र हेर्दाखेरि अब मैले दिन पाउने त एउटा खुल्ला दिन पाउँछु, एउटा महिला दिन पाउँछु, दुइटा बाहेक मेरो लागि त अरू अप्सन छैन। र हेर्दाखेरि चाहिँ 6वटा देखेँ होइन। अब कम्पिटिसन त हाई हुन्छ लोकसेवामा भन्ने सुनेको, अब 6वटा मात्र छ, 6वटामा मेरो नाम निस्किन्छ त भन्ने त आफूलाई भयो नि त। एज अ कम्प्युटर इन्जिनियरको हेर्दा, किनकि मेरो मेन प्रायोरिटी भनेको म निजामतीमा म कम्प्युटर इन्जिनियर नै बन्छु भन्ने एउटा प्रायोरिटी चाहिँ त्यतिखेर आइसकेको थियो कि आफूलाई। अनि होइन कम्प्युटर इन्जिनियरमा निस्केन भने त के गर्ने, निस्केन भने त फेरि मैले 1 इयर लस गर्नुपर्छ। त्यतिखेरसम्म त म लस गरेर बसिराख्दाखेरि त एउटा त एक त अलरेडी आफू स्ट्रेसफुल सिचुएसनमा पुगिसकेको छ, जुन कुरा त अब बाहिर सेयर गरेको त छैन नि त।
घरमा थाहा थिएन।
घरमा चाहिँ थाहा छ, घरमा लोकसेवा गर्छु भन्ने चाहिँ छ, घरमा चाहिँ हुन्छ गर्न त भन्नुभयो, तर पनि हेर्दाखेरि त के गरिरहेको छ, यसले त केही पनि गरिरहेको छैन भन्ने कि आफूलाई पनि फाइनेन्सियली ल मैले त केही गरेको छैन भन्ने हुन्छ नि त।
त्यो हुँदाखेरि चाहिँ होइन म कम्प्युटर अफिसर पनि भर्छु भनेर सोचेँ। अनि सँगै फेरि अर्को मानव अधिकार सेवा भनेर थियो, त्यसमा पनि एउटा मात्रै सिट थियो खुल्लामा, एउटा मात्रै सिट थियो, होइन एउटा मात्रै सिट पनि त भरिदिन्छु भनेर त्यसरी भरेँ होइन। सँगै त्यसको लागि प्रिपरेसन सुरु गरेँ, गरिरहेको थिएँ। त्यतिखेर मेरो लाइसेन्स इक्जाम पनि थियो र सँगसँगै त्यो जुन युजिसीको स्कलरसिप थियो त्यसको पोस्टिङको प्रोसेस पनि सुरु भइरहेको थियो। अनि पोस्टिङको लागि गर्दै जाँदाखेरि चाहिँ मेरो पोस्टिङ पऱ्यो डोल्पामा। अनि डोल्पा भनेको एकदम चिसो ठाउँ भयो नि त, अनि मलाई चाहिँ अलिकति चिसोको एलर्जी।
भने चाहिँ एलर्जी नभएको पुगिसकेको तिमी झन्डै डोल्पा।
पुगिसकेको थिएँ। कस्तो भन्दा मलाई चाहिँ चिसोमा अलिकति उनै छ, एकदम नाक पिरो हुने त्यो भनौँ न, हेल्थको इस्युले गर्दाखेरि चाहिँ म डोल्पा जान नसक्ने कन्डिसनमा थिएँ। र अन्त चाहिँ सार्न मिल्छ कि मिल्दैन भनेर मैले कुरा गर्दा होइन अन्त सार्न मिल्दैन भन्ने भयो। एउटा प्राइभेटमा इन्टर्नसिप गरेन अनि जब पनि केही गरेन, युजिसी गर्छु भनेर बसेको मान्छेको पनि पोस्टिङ डोल्पा भयो। अब के गर्ने, मसँग त अप्सन केही छैन। त्यसले गर्दा पनि सुरुमा तिनवटा त भरिसकेँ मैले फर्म, र होइन अब डोल्पा नै परिसकेपछि अब त मैले लोकसेवा गर्नै पर्छ, मसँग त अप्सन नै छैन भने एउटा आफूलाई एकदम प्रेसरमा राखेँ कि मैले। तर एज अ नेगेटिभ प्रेसर होइन, त्यो मेरो लागि पोजिटिभ प्रेसर नै थियो। र अनि पछि बिस्तारै एउटा बागमती प्रदेशको पनि भ्याकेन्सी आयो। अनि त्यतिखेर होला सायद प्रिपरेसन गर्दै थिएँ, नेपाल राष्ट्र ब्याङ्कको पनि भ्याकेन्सी आएको थियो। त्यतिखेरसम्म नेपाल राष्ट्र ब्याङ्क भनेको के हो थाहै थिएन कि।
त्यो भ्याकेन्सी देख्ने बित्तिकै तिमीले अप्लाई गर्ने काइन्ड अफ इन्टेन्सन?
यस्तै थियो। भ्याकेन्सीमा नर्मली मैले निजामतीभन्दा अरूमा चाहिँ अप्लाई गर्थिनँ, अरूमा पनि खुलिरहेको थियो होइन, अप्लाई चाहिँ नगर्ने। तर राष्ट्र ब्याङ्कको भ्याकेन्सी देखेँ, अनि त्यसपछि राष्ट्र ब्याङ्क राम्रो हुन्छ नि त भर्नु भन्नुभयो, अनि घरबाट पनि भन्नुभयो, अनि राष्ट्र ब्याङ्कमा अप्लाई चाहिँ गरेँ। तर पहिला पहिलाको ट्रेन्ड हेर्दा राष्ट्र ब्याङ्क इक्जाम अलिकति पछाडि देखाएको थिएँ त्योभन्दा अगाडिको इक्जाम, तर त्यो बेला अलिकति अगाडि नै आयो। र त्यतिखेरसम्म राष्ट्र ब्याङ्ककोसम्म मेरो 5वटा भ्याकेन्सीमा मैले अप्लाई गरिसकेको थिएँ होइन। र सायद राष्ट्र ब्याङ्क भ्याकेन्सी पुस महिनामा थियो कि जस्तो लाग्छ, पुस अथवा माघ थियो, कतिखेर थियो मैले डेट त बिर्सेँ। र मेरो इक्जाम थियो फागुनको लास्टमा। पछि सेड्युल आयो राष्ट्र ब्याङ्कको पनि अगाडि नै हुन्छ भनेर आयो। अब त फुल प्रिपरेसन त छैन आफ्नो त, अलिकति सिलेबस त मिक्स भएको छ, त्यस्तै भएको थियो। हुँदा हुँदै चाहिँ मैले 6वटा दिन्छु भन्ने प्लान चाहिँ थिएन, तर हुँदा हुँदै 6वटा चाहिँ दिएँ मैले। अब किनकि मलाई जसरी पनि गर्नै छ, मैले यो बाहेक अरू अप्सन नै छैन मेरो लागि भन्ने भयो। अनि त्यसपछि चाहिँ गरेँ।
यो सब इक्जामहरू कतिको ड्युरेसनमा थियो, बिचबिचमा के छ?
बिचबिचमा चाहिँ यस्तै थियो, सायद कम्प्युटर अफिसरको इक्जाम फागुनको 27-28, इन्जिनियरको इक्जाम 29-30, त्यो चाहिँ 4 दिन चाहिँ लगातार इक्जाम थियो।
दुई दिन हुन्छ इक्जामको?
लगातार हजुर, एक दिन फर्स्ट पेपर, एक दिन सेकेन्ड पेपर हुन्छ, दुईवटा पेपर हुन्छ नि त।
2 दिन? ओके।
अब फर्स्ट पेपरमा पनि जिके, आइक्यू अनि टेक्निकल सब्जेक्ट हुन्छ। जस्तो जिके 25 मार्क्स भयो, आइक्यू 25 मार्क्स र टेक्निकल सब्जेक्टहरू टोटल 100 मार्क्स हुन्छ। र सेकेन्ड पेपर हुन्छ हाम्रो टोटल टेक्निकल सब्जेक्टकै कुराहरू हुन्छ होइन। त्यो हुँदाखेरि 4 दिन इक्जाम दिँदा त निकै गाह्रो कि। अनि सँगै के परेको थियो भन्दा त्यतिखेर म मास्टर्स पनि जोइन गर्छु भन्ने प्लानमा थिएँ होइन।
त्यही टाइममा?
र त्यही टाइममा लोकसेवाको इक्जाम र मास्टर्सको इक्जाम जुधेको थियो कि। तर के भयो भन्दा लकिली फर्स्ट पेपर चाहिँ 1.5 घन्टाको हुन्थ्यो र त्यही दिन मेरो पुल्चोकमा पनि इन्ट्रान्स परेको थियो होइन। प्रिपरेसन त केही थिएन, तर मैले पुल्चोकमा पछि पढिनँ, त्यो इयरमा मास्टर्स जोइन गर्दिनँ भनेर फेरि ग्याप गरेको मैले होइन। हुन चाहिँ इन्ट्रान्स पनि दिएँ सँगै भनौँ न, 4 दिनको ग्यापमा मैले 5वटा इक्जाम चाहिँ दिएँ 4 दिनमा, त्यो भयो। अनि अर्को इक्जाम थियो चैतको 18-19तिर थियो। अनि अर्को थियो बागमती प्रदेशको। बागमती प्रदेशको इक्जामको लागि फेरि हेटौँडा जानु पर्थ्यो। अनि हेटौँडामा अब अहिलेसम्म आफू एक्लै गएर बाहिर बसेको चाहिँ छैन, अब के गर्ने भन्ने भइरहेको थियो होइन। अनि सोचेँ अब अहिलेसम्म पछि म जब गर्नु पऱ्यो भने पनि म घर त एक्लै नै बस्नुपर्ने हो, म आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनै पर्छ भन्ने भयो। अनि हेटौँडा गएर एक्लै गएर बसेँ होइन। बस्दाखेरि एउटा आफूलाई चाहिँ ल म कुनै ठाउँमा गएर म एक्लै पनि बस्न सक्छु भन्ने चाहिँ त्यतिखेर भएको थियो। अनि आएँ, अनि राष्ट्र ब्याङ्क इक्जाम थियो, राष्ट्र ब्याङ्क इक्जाम दिएँ। दिइसकेपछि चाहिँ अनि के भएको थियो भन्दा मेरो मेन प्रायोरिटी कम्प्युटर इन्जिनियर निजामती सेवाको। अनि त्यतिखेर चाहिँ इक्जाममा मैले सोचे जस्तो राम्रो गर्न सकिनँ। मलाई एकदम कस्तो भयो भन्दा टेन्सन परे जस्तो भयो कि इक्जाम दिएर आएर त म त्यस्तो धेरै रुने मान्छे चाहिँ होइन, तर त्यो टाइममा चाहिँ म रोएको चाहिँ थिएँ होइन। इक्जाम दिएर आएर ल सेकेन्ड पेपर इक्जाम दिएर आएपछि मैले बिगारेँ, किनकि मेरो लागि त एकदम होप थियो नि त म गर्न सक्छु भनेर। अनि त्यतिखेर आएँ, होइन भएन भनेर त्यो कुराबाट मलाई बाहिर निस्किन धेरै टाइम लागेको थियो। भन्नु त मैले भनेन होइन, घरमा पनि त्यस्तो कुरा भन्ने कुरा भएन, टेन्सन नगर न भइहाल्छ नि भनेर अब घरबाट सधैँ मोटिभेट त गरिरहनुहुन्थ्यो। त्यो भए पनि मलाई निस्किन चाहिँ अलिकति टाइम नै लागेको थियो त्यो कुराबाट। र बिस्तारै होइन अब यसरी त काम छैन भनेर आफैलाई कन्भिन्स गर्दै गएर चाहिँ गरेँ।
राष्ट्र ब्याङ्कको दिएँ। राष्ट्र ब्याङ्कको दिइसकेपछि चाहिँ नेपाल टेलिकमको भ्याकेन्सी त्यतिखेर थियो, नेपाल टेलिकमको लागि नै अप्लाई गरेको थिएँ। र नेपाल टेलिकमको इक्जाम दिने बेलामा चाहिँ अरूको रिजल्टहरू आउन सुरु भइसकेको थियो र सुरुमा चाहिँ सायद बागमती प्रदेशको रिजल्ट आएको थियो होला।
अनि छवटामै नाम निस्क्यो फेरि बिग्रेको पेपरमा पनि निस्क्यो।
निस्क्यो। बिग्रेको पेपरमा चाहिँ मेरो 1 नम्बरमा पोस्टिङ भयो।
सो यो सबैको प्रिपरेसन टाइम चाहिँ के कस्तो हो? किनभने एकाडेमिक्सले मात्र त हुँदैन यसमा त, I mean like जुन कलेजको एजुकेसनले मात्र त हुँदैन, अरू चिजहरू पनि होला। यसको स्पेसली पनि प्रिपरेसन गर्नुपर्ने होला। सो एउटा प्रिपरेसनको टाइमको कुरा पनि आउँछ र यो छवटा इक्जामहरू भनेपछि कतिको इन्टर रिलेटेड हुन्छ या भन्छ युनिक हुन्छ? तिम्रो प्रिपरेसनको बारेमा अलिकति भन।
प्रिपरेसनको चाहिँ यस्तो हुन्छ, अब कलेजको मात्र कुराले त पुग्दैन होइन। अब सिलेबसमा हेर्ने भने अब जिके आइक्यू त नयाँ भइहाल्यो, त्यसमाथि पनि हामीले अब्जेक्टिभमा त्यस्तो धेरै फोकस भएर त पढिएको हुँदैन। तर त्यतिखेर चाहिँ हाम्रो लाइसेन्स इक्जाम पनि थियो नि त, त्यसले गर्दा अलिकति थोरै मलाई हेल्प चाहिँ त्यसले पनि भयो। र अब टेक्निकल कुराहरू हेर्ने हो भने त एज अ मैले पहिला ब्याचलर पढ्ने बेलामा जुन वेमा पढेको थिएँ, पछि त मैले पढ्ने वे नै चेन्ज गर्दा थिएँ होइन। त्यतिखेर म जस्ट इक्जामको लागि फोकस्ड हुन्थेँ भने पछि त म नलेजको लागि फोकस थिएँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति बिस्तारै गर्दै जाँदा होइन, एउटा रुटिन बनाएर पढ्यो भने चाहिँ हुन्छ भन्ने आफूलाई चाहिँ के भन्दा, मेरो पहिल्यैदेखि एउटा बानी चाहिँ के थियो भन्दा, मलाई जतिखेर गाह्रो हुन्छ त्यो टाइममा चाहिँ एउटा नोट लेख्ने, आफूले आफूलाई नोट लेख्ने। पहिला त दिदी र म सँगै बस्थ्यौँ, सँगै बस्ने बेला डायरीमा लेख्यो भने त दिदीले देख्छ नि त के लेखेको भन्ने हुन्छ भनेर मैले चाहिँ फोनमै लेख्थेँ, आफ्नो फोनको नोटप्याड नै युज गर्थेँ। र पछि त अब दिदी बाहिर गइसकेको थिएँ, म यहाँ बस्थेँ। अनि बस्दाखेरि चाहिँ मैले एउटा डायरीमा चाहिँ मैले एभ्रिडे बेलुका त्यो दिनभरि मलाई कस्तो फिल भयो, मैले कति कुराहरू पढेँ र अर्को दिन चाहिँ के पढ्ने, जस्तो के गर्थेँ भन्दा अर्को दिनको लागि चाहिँ मैले रुटिन बनाउँथेँ। त्यसमा चाहिँ मैले के पनि गर्थेँ भन्दा लोकसेवाको इक्जामको डेट जुन छ त्यो डेटभन्दा 10 दिन अगाडि जस्तो टाइमसम्म राख्थेँ कि। जस्तो मैले मेरो लोकसेवाको इक्जाम आउन 60 दिन बाँकी छ भने मैले 50 दिनको टार्गेट बनाउँथेँ कि डे 50 भनेर लेख्न सुरु गर्थेँ होइन। डे 50को लागि एउटा रुटिन बनाउने, अनि बनाइसकेपछि दिनभरि त्यो अब रुटिन चाहिँ अलिकति धेरै नै बनाउँथेँ होइन। अनि त्यसपछि बेलुका चाहिँ कति गरेँ त मैले दिनभरिको मेरो एचिभमेन्ट चाहिँ के भयो हुन्छ नि, सँगै त्यो एकाडेमिक्स मात्र नभएर धेरै कुराले असर गरिरहेको हुन्थ्यो नि त, आफूलाई कहिले पढ्नु मन नलाग्ने, कहिले के कुराले टेन्सन हुने, त्यस्तो भइरहेको हुन्थ्यो नि त। मैले दिनभरिको मेरो फिलिङ्स चाहिँ के छ त्यो कुराहरू चाहिँ मैले नोट लेख्थेँ कि, लेखिसकेपछि लेख्ने अनि लास्टमा जहिले गएर पनि आफूलाई त्यो दिन अब डाउन भए पनि होइन तैँले यो कुरा गर्न सक्छस्, I can do it भनेर लेख्ने कि। अनि त्यो कुराहरू गर्दै जान्थेँ अनि सँगै अर्को दिनको रुटिन पनि बनाउँथेँ। एउटा चाहिँ सायद यो कुराले पनि मलाई एकदम धेरै नै हेल्प गरेको होइन, एकदमै फ्रुटफुल भयो यो कुरा चाहिँ।
I think त्यो एकदमै इम्पोर्टेन्ट छ। कुन सेन्समा भनेपछि हामीले स्कुलमा कलेजमा पनि त हामीहरूको लास्ट डेमा सबै पढ्ने बानी हुन्छ, अनि त्यो आफूलाई डेली अकाउन्टेबल बनाएन भने फेरि त्यही प्याटर्नमै पुगिन्छ कि।
हो।
सो I think तिमीले what ever you did, भोलिपल्टको लागि आज प्रिपेयर गर्ने र आज के के गर्यो जस्ट टु एसेस कि मैले सोचे जस्तो प्लानमा म छु कि छैन, छैन भने चाहिँ के गर्ने त टाइपको। I think त्यसैको अराउन्डमा हो र मलाई के डिफिकल्टिज भयो या डिस्ट्र्याक्सन्स भयो या के फिलिङहरू आएको छ त्यो कुराहरूलाई नै एड्रेस गर्नको लागि तिमीले लेख्ने गर्थ्यौ?
लेख्थेँ होइन। अब सँगै कस्तो पनि हुन्थ्यो त, म त होस्टेल बस्छु नि त, अहिले पनि होस्टेलमै बस्थेँ, धेरै नै होस्टेलमै बस्थेँ। होस्टेल बस्दाखेरि अब धेरैजनासँग कुराकानी हुन्छ नि त, अब कहिलेकाहीँ कुराकानी हुन्छ रमाइलोको लागि गरिन्छ, त्यो कुराले कति हर्ट गरिरहेको हुन्छ नि त। नर्मल्ली रिफ्लेक्ट एन्ड रेस्पोन्स भन्ने कुरा चाहिँ आइरहेको हुँदैन कि त्यो कुराहरूमा। अब कतिजना अवेर हुन्छ त्यो कुराबाट भने कतिजना त हुँदैन होइन। म चाहिँ अलिकति अवेर चाहिँ थिएँ त्यो कुराबाट, तर पनि अवेर हुँदा हुँदै पनि कहिलेकाहीँ त भनिन्छ नि त, भनिन्छ त अरूले भन्ने कुरा नराम्रो लाग्छ। त्यो कुरालाई चाहिँ अब माइन्डमा लिइराख्यो भने त ल अब आफूले त केही गर्न सकिँदैन नि त, आफूलाई त गाह्रो हुन्छ। त्योभन्दा एटलिस्ट पेपरमा पोख्यो भने त मैले मेरो कुरा त सब निस्किरहेछ नि त बाहिर, म आफू त फ्रेस फिल गरिरहेको छु नि त, त्यो कुरा चाहिँ हुन्थ्यो। र सँगै अब फाइनेन्सियल्ली पनि ल मैले केही गरिरहेको छैन है भनेर होइन, मैले माइन्डमा चाहिँ के राख्ने भन्दा मैले लङ टर्मको लागि चाहिँ मैले एकदम बेस्ट गरिरहेको छु, सर्ट टर्म चाहिँ नहेर्ने। अब बिस्तारै गर्दै जाँदा कस्तो ल मैले प्राइभेटमै गरेको थिएँ भने पनि गर्दै जान्थेँ गर्दै जान्थेँ, बिस्तारै त होइन मलाई बोरिङ लाग्यो यो कोडिङ पनि कति गर्ने जस्तो खालको पनि त फिल आउँदै जान्थ्यो होला होइन। म गरेको त छैन, मेरो प्राइभेटमा एक्सपिरियन्सै छैन, एज इन एक्सपिरियन्स नभए पनि त्यो कुरा त आउँथ्यो नि त। यसले गर्दाखेरि होइन मैले लङ टर्मको लागि चाहिँ जे गरिरहेको छु ठिक गरिरहेको छु, आफूलाई चाहिँ उ नगर्ने भनेर मैले त्यो बेलामा चाहिँ म सोसियल मिडियाबाट आउट नै थिएँ। म सब सोसियल मिडिया चाहिँ बन्द गर्दै थिएँ, चलाउँथिनँ।
यो थ्रु आउट the entire thing नै?
त्यो टाइममा चाहिँ म चलाउँथिनँ र धेरैजनासँग एकदम क्लोज पर्सनहरू जो छ उनीहरूलाई मात्रै भेट्ने, नत्र अरूलाई पनि नभेट्ने, त्यस्तो पनि गरेको छु।
सो तिम्रो डेली रुटिन चाहिँ कस्तो हुन्थ्यो त?
डेली रुटिन चाहिँ त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दा निद्रा चाहिँ म मजाले पुऱ्याउँथेँ होइन, पुऱ्याउनै पऱ्यो, निद्राको लागि चाहिँ कम्प्रोमाइज नगर्ने होइन।
पुऱ्याउनै पऱ्यो न, ब्रेन फङ्सन गर्दै गर्दैन है। ट्रु ट्रु।
अनि अर्को कुरा भनेको पढ्ने, तर कस्तो हुन्छ भन्दा मान्छेलाई मैले धेरै नर्मली लोकसेवा गरिरहेको साथीहरू पनि अब सराउन्डिङमा देखेँ होइन। देख्दाखेरि चाहिँ के लाग्थ्यो भन्दा उनीहरूले होइन लोकसेवा गर्नु छ, पढ्नु छ भन्ने, पढ्नु छ भनेर पढेको पढे पढेको पढे गर्ने कि, तर म त्यस्तो मान्छे चाहिँ होइन, फेरि पढेको पढे गर्ने चाहिँ होइन। एउटा रुटिन बनाउने। जस्तो अब त्यो टाइममाखेरि चाहिँ मेरो रुटिन के थियो भन्दा म बिहान चाहिँ म छिटो नै उठ्थेँ, कहिले 4 बजे उठ्थेँ, कहिले 4:30मा उठ्थेँ होइन। मेरो मर्निङ रुटिन भनेको बिहान उठ्ने बित्तिकै म आइक्यू गर्ने होइन, अनि आइक्यू गर्ने अनि एकछिन फ्रेस हुने, अनि खाजा केही खायो, खाइसकेपछि जिके पढ्ने होइन, त्यो रुटिनमा जान्थ्यो। खाना खाने, खाना खाइसकेपछि एकछिन चाहिँ सर्ट न्याप चाहिँ चाहियो। अब बिहान उठिरहेको छ यतिकै गर्न सक्ने कुरा पनि हुँदैन। अनि त्यो टाइममा अथवा भनौँ न कहिलेकाहीँ चिया खान जाने, अब नर्मली चिया चाहिँ म खाइरहेको हुन्थेँ होइन। अनि त्यो गर्ने, अनि आएर फेरि त्यही रुटिन अनुसार चाहिँ फलो गर्ने। तर जतिखेर आफ्नो माइन्डले फुल्ली लिइरहेको छ त्यतिखेर मात्र पढ्ने कि, आफूलाई एकदम प्रेसर दिएर चाहिँ नपढ्ने। र त्यो गर्थेँ होइन। अनि त्यो गर्दै जाँदा त्यही नै हो, अब बिहान उठ्यो, नर्मली सुरुमा आइक्यू गऱ्यो, अनि फ्रेस भयो, बिहान फर्स्टमा त फ्रेस भयो, अनि आइक्यू गऱ्यो, केही खाजासाजा खायो, अनि जिके पढ्यो, अनि खाना खायो, खाना खाइसकेपछि रेस्ट गऱ्यो एकछिन, अनि पढ्न मन लागेको टाइममा आफूले पढ्यो होइन, अनि एकछिन बाहिर निस्क्यो, यताउता गऱ्यो, आयो। अनि सुत्न चाहिँ म 10 बजे नै सुत्थेँ होइन। सुत्ने टाइम चाहिँ मेरो फिक्स नै थियो, 10 बजे नै सुत्ने। सुत्नुभन्दा अगाडि जहिले पनि नोट लेख्ने। कुनै कुनै दिन चाहिँ नोट लेख्न बिर्सिन्थेँ कि, बिर्सेको दिन त ल मैले बिर्सेँ जस्तो हुन्थ्यो, तर अघिल्लो दिनको दिन नोट अर्को दिन बिहान उठेर भए पनि लेख्थेँ होइन। त्यो टाइमको कुराहरू त अहिले डायरी फर्काएर हेर्छु कि बेला बेलामा ओहो यस्तो पनि भएको थियो है जस्तो खालको चाहिँ लाग्छ। र बाहिरबाट मान्छेले हेर्दा यो मान्छे धेरै पढिरहेको छ है जस्तो चाहिँ केही पनि देखिन्थेन। इभन मेरो होस्टेल वार्डनले नै भन्नुहुन्थ्यो, तिमीले त पढेको म देख्दिनँ थियो त कसरी नाम निकाल्यो भन्दै हुनुहुन्थ्यो होइन। त्यो
तिमी पहिलादेखि नै सार्प थियो र अनि थोरै पढ्दाखेरि पनि कि तिमी लाइक कतिको एफर्ट लाग्नुपर्ने काइन्ड अफ मान्छे हो? किनभने कतिजना हुन्छन् त्यो फोटोग्राफिक मेमोरी हुन्छ होइन।
हजुर।
म एज अ स्टुडेन्ट पर्सनली धेरै पढ्ने स्टुडेन्ट होइन, तर मार्क्सहरू जस्ट डिसेन्ट राम्रै आइरहेको हुन्थ्यो। किनभने मलाई क्लासमा पढेकै कुरा बुझ्थेँ धेरै जस्तो, र क्लासमा केही अलिकता नबुझेको र इन्ट्रेस्ट लागेको सब्जेक्ट छ भने घरमा गएर म आफै खोजेर बुझ्न चाहिँ खोज्थेँ कि। अनि सो त्यसले गर्दा इक्जामको प्रिपरेसनमा मलाई कहिले पनि त्यस्तो धेरै प्रेसर परेन। इक्जामको बेलामा पनि म जिम पनि गइरहेको हुन्थेँ, अनि त्यसपछि भिडियो गेम पनि खेलिरहेको हुन्थेँ, सिरिज पनि हेरेर हुन्थेँ, सबै चिज ब्यालेन्स्ड वेमै हुन्थ्यो। अलिकता डे टु डे भन्दा इक्जामको बेलामा अलिकता मात्र प्रेसर बेसी हुन्थ्यो मलाई चाहिँ। तिमी एज अ स्टुडेन्ट र तिम्रो मेमोरीदेखि लिएर अन्डरस्ट्यान्डिङहरू कस्तो थियो?
त्यस्तो चाहिँ कस्तो हुन्छ भन्दा नर्मल्ली क्लासरुममा बस्दाखेरि चाहिँ मेरो एकदम राम्रो पढाइ भइरहेको छ भने चाहिँ म ध्यान दिने। नर्मल्ली चाहिँ मेरो खासै ध्यान, म बस्न त बसिरहेको छु तर मेरो माइन्ड चाहिँ त्यहाँ हुन्थेन होइन।
के कहाँ पुग्थ्यो माइन्ड?
खोइ के भयो, डिस्ट्र्याक्ट भइहाल्थेँ कि एकछिन सब फोकस गर्छु भन्यो त्यो कुराबाट डिस्ट्र्याक्ट भइहाल्थेँ कि म। अनि त्यो हुँदाखेरि अब सुरु सुरुमा पढ्ने बेला ब्याचलरकै फर्स्ट सेम सेकेन्ड सेमको कुरा गर्दा त ओल्ड क्वेसन हेर्ने, ओल्ड क्वेसन हेर्ने जाने त्यस्तै हुन्थ्यो होइन। इभन अब ब्याक पनि लाग्यो इन्जिनियरिङमा भइसकेपछि ब्याक नलाग्ने कुरा पनि भएन होइन। तर कस्तो भयो भन्दा ब्याक लाग्दा पनि ल सुरु सुरुमा त कस्तो आफूलाई प्रेसर भएको जस्तो हुन्छ नि, त्यस्तो हुन्थ्यो। तर पछि पछि चाहिँ होइन, आफूले खोज्दै पढ्यो भने चाहिँ हुन्छ भन्ने भयो बिस्तारै। पहिला चाहिँ म एकाडेमिक्स हेरेर क्वेसनमा बढी फोकस हुन्थेँ, तर पछि चाहिँ क्वेसनभन्दा पनि बेसिक नलेजमा चाहिँ बढी फोकस हुन थालेँ। त्यसले पनि सायद अलिकति बढी नै हेल्प गर्यो जस्तो लाग्छ लोकसेवालाई। र मेरो एकाडेमिक्समा पनि ब्याचलरको पनि फर्स्ट सेमिस्टरदेखिको मार्क्स र लास्टको हेर्ने भने चाहिँ मार्क्स ठ्याक्कै यस्तो भएर बढाएको छ क्या त्यो एकदमै।
के के कुराले चेन्ज भएको?
चेन्जेस चाहिँ के भयो भन्दा सुरु सुरुमा मैले बरु ब्याचलरको लास्ट लास्ट सेममा जति टाइम दिन्थेँ त्योभन्दा धेरै टाइम सुरुमा दिन्थेँ होइन। तर पनि फोकस कस्तो हो भन्दा मैले पढ्ने वे नै थाहा नपाएर पढेको जस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ। मैले पढिरहेको छैन भन्दालाई मैले पढिरहेको छु, टाइम पनि दिइरहेको छु, तर त्यो पढिरहेको छु भन्नालाई राम्रो मार्क्स पनि आइरहेको छैन कि कति कुरामा चाहिँ त्यस्तो पनि हुन्थ्यो होइन। इभन अब मैले पढिरहेको छु, मेरो दिदीले पनि देखिरहेको छ, सँगै बस्थ्यौँ हामी, अनि उसले देखिरहेको छ ठिक छ पढिरहेको छ, तर मार्क्स आइरहेको छ नराम्रो आइरहेछ, ब्याक पनि लगाइरहेछ। त्यो हुँदाखेरि त ल के भएको यस्तो जस्तो हुन्थ्यो नि त सँगै। तर बिस्तारै मैले चाहिँ अलिकति हेरेर रिसर्च गरेर पनि पढ्न थालेँ हुन्छ नि, युट्युबहरूबाट पढ्ने, बरु क्लासमा नबुझेको कुरा छ भने युट्युबहरू नै हेर्ने, युट्युबको लेक्चर, युट्युब नै बेस्ट, युट्युब नै बेस्ट भनौँ एकदम।
लेक्चर्सहरू, युट्युबको लेक्चरहरू। ओके है, अहिले त कस्तो रमाइलो रिसोर्सेसहरू छ, कुनै पनि केही पढ्नु पऱ्यो भने संसारको जहाँको पनि पढ्न मिल्छ। I think किनेर पनि कोर्सेसहरू त्यो पनि छँदैछ, तर फ्री मटेरियलहरू पनि थुप्रै छ।
मजाले छ। अनि पछि युट्युबहरू पनि हेर्न थालेँ, अनि सँगै होइन योभन्दा पनि मैले यसलाई चाहिँ अझ डिफ्रेन्ट वेमा लग्छु भन्नलाई पहिला चाहिँ मैले थ्योरिटिकल्ली कुराहरूमा बढी फोकस गर्ने, लेख्न खोज्ने गर्थेँ, अथवा पछि चाहिँ त्यसलाई मैले पोइन्ट वाइज रूपमा लेख्न थालेँ, सँगै पिक्चर्सहरू पनि बनाइदिने कि बेसिक फाउन्डेसन के हो त्यो कुराको बुझ्ने, अनि सँगै त्यसलाई पिक्चोरियल रिप्रेजेन्टेसन पनि दिने।
त्यसरी चाहिँ गर्न थालेँ बिस्तारै। त्यो गर्दाखेरि चाहिँ जे होस् पछि पछि चाहिँ राम्रै भएको थियो। र मेरो एउटा टार्गेट भनेको होइन मैले ब्याचलरको एउटा सेमेस्टर त टप्नुपर्छ भन्ने चाहिँ थियो छन चाहिँ होइन। तर पनि मैले लास्ट सेमेस्टरमा 2 मार्क्सले गर्दा टप्नै चाहिँ सकिनँ होइन, त्यो चाहिँ भएको थियो। तर मलाई दुःख चाहिँ लागेन, किनकि मैले आफ्नो बेस्ट वे चाहिँ थाहा पाएँ भने मलाई एकदम आफूलाई ग्रेट एचिभमेन्ट लाग्छ कि मलाई आफ्नो त्यो चाहिँ। मैले पहिला जति प्लस टूमा जति मिहिनेत गर्थेँ, फर्स्ट सेममा जति मिहिनेत गर्थेँ, त्यति मिहिनेत मैले जुन अहिलेको वेमा मैले त्यो मिहिनेत गरेको भए सायद मैले त्यतिखेर पनि धेरै नै राम्रो गर्थेँ जस्तो पनि लाग्छ।
सो पढ्ने टेक्निक भने चाहिँ के हो तिम्रो? किनभने I understand तिम्रो स्केड्युल त मैले बुझेँ। सो त्यो स्केड्युलमा पनि अब अगेन स्केड्युलमा पनि तिमीले जुन भन्यो कन्डिसनल, मलाई पढ्न मन लागेको बेलामा पढ्छु, एफिसियन्ट त हो। तर कतिजना त्यसैमा त्यही लुपहोलमा हराउँछन्, आज पढ्न मन लागेन, भोलि भोलि पनि पढ्न मन लागेन, पर्सि पर्सि पनि पढ्न मन लागेन।
फेरि यस्तो हो, त्यो एउटा आफ्नो माइन्डसेटमा चाहिँ के हुनुपर्छ भन्दा मैले यो कुरा यो टाइममा एचिभ गर्नु छ है भन्ने पनि हुनुपर्छ होइन। सो मेरो लागि टार्गेट भनेको त म जसरी पनि यो इयर चाहिँ मैले जसरी पनि एउटा मैले लोकसेवाको नाम चाहिँ निकाल्नु छ भन्ने एउटा टार्गेट थियो नि त। त्यसले गर्दाखेरि जस्तो पढ्ने भनेर डेली टार्गेट बनाउने, डेली टार्गेटलाई चाहिँ सकेसम्म अर्को दिनलाई चाहिँ नसार्ने कि। जस्तो मलाई एकछिन पढ्न मन लागेन, 1 घन्टा मलाई पढ्न मन लागेन, मैले ब्रेक लिएँ, तर मलाई होइन यो कुरा मलाई कम्प्लिट गर्नु छ भनेर एउटा आफ्नो माइन्ड सेट त बन्छ नि त। माइन्ड त अलरेडी रेडी भएको हुन्छ नि त, ल अब चाहिँ पढ्यो भने चाहिँ मैले गर्न सक्छु भन्ने कुरा रेडी भइसकेको हुन्छ नि त। त्यसरी नै।
कतिजना मान्छेहरू यो एपिसोड हेरेर आएकोहरू लोकसेवामा अपियर गर्ने या भन्छ गर्नु भएका छन् होला होइन, केही न केही गोल्सहरू होला, उहाँहरूलाई टिप्स दिनु पर्यो भने कसरी पढ्ने त?
टिप्स दिनु पऱ्यो भने सिम्पली फर्स्टमा चाहिँ म के भन्छु भन्दा अहिले धेरै देखिरहेको छ होइन, बजारमा बुक्सहरू आउँछ कि डिफ्रेन्ट राइटरहरूको बुक्सहरू आउँछ, अनि बुक्सहरू ल्याएर जम्मा भएर राख्ने, अनि कुन बुक पढ्ने कुन बुक पढ्ने कहाँबाट सुरु गर्ने हुन्छ नि त। तर त्योभन्दा पनि फर्स्ट भनेको त एउटा सिलेबस बनाइदिएको छ नि त। जस्तो के अरे कतिजनालाई त सिलेबसमा के छ भन्ने कुरा थाहा हुँदैन, बुकमा त अब डिफ्रेन्ट अर्गनाइजेसनको लागि भनेर बुकहरू निकालिएको हुन्छ नि त, सबै कुराहरू पढेर बस्ने पनि हुनुहुन्छ कति, त्यस्तो पनि देखिरहेको छ।
त्यहाँ वे एफिसियन्सी नै गयो त्यहाँ त त्यसपछि
गइहाल्यो। त्योभन्दा फर्स्टमा चाहिँ सिलेबस अनलाइन पनि नहेर्नु, प्रिन्ट गरेर लिएर आएर सिलेबस राख्नु पऱ्यो अगाडि। सिलेबस राखिसकेपछि त्यसमा आफू त्यसमा चाहिँ के छुट्याउने भन्दा यो पार्टमा चाहिँ कुन पार्टमा चाहिँ आफू कतिको कम्फर्टेबल छु, कुन पार्ट चाहिँ आफूलाई कतिको आउँछ होइन, त्यो कुराहरूलाई चाहिँ छुट्याउने, प्रायोरिटी बनाउने एउटा यो कुरा चाहिँ म फर्स्टमा गर्छु। सकेसम्म चाहिँ धेरैजनाको हेबिट चाहिँ के हुन्छ भन्दा सजिलो कुरालाई इग्नोर गर्ने, गाह्रो कुराहरू चाहिँ पढिरहने कि। मेरो पनि पहिला त्यस्तै थियो, त्यसले नै बिग्रेको।
त्यसैमा उल्झ्यो, अनि त्यसपछि त्यो यत्तिको गाह्रो भइसक्यो हुन्छ कि त्यो दिमागै चल्दैन, अन्त अरू चिजमा जाँदाखेरि त सजिलो चिजमा पनि गाह्रो।
जस्तो के गर्ने भन्दा मैले चाहिँ अब कस्तो हुन्छ भन्दा सबैको हुन्छ जिके आइक्यू, नर्मल्ली हाम्रो प्रशासनतिरको पनि हुन्छ, टेक्निकलतिर पनि हुन्छ होइन। जिके आइक्यू धेरैको मान्छे म जिके 2 दिन पढ्छु, जिके आइक्यू 2 दिन पढ्छु, अनि फेरि यो पढ्छु भन्ने छुट्याउनुहुन्छ नि त। त्यो नगर्ने, सकेसम्म चाहिँ प्यारलली लग्ने के। जस्तो जिके पनि थोरै पढ्ने, आइक्यू पनि थोरै पढ्ने, अरू कुराहरू पनि थोरै पढ्ने, डेली नै पढ्ने।
डेली नै ब्रेकडाउन गरेर पनि
र सँगै बरु बेलुका दिनभरि पढेको कुरा चाहिँ बेलुका सुत्नुभन्दा अगाडि एकचोटि रिभाइज चाहिँ गर्ने। एटलिस्ट पढेको कुरा सर हेर्न नभए पनि होइन मैले यो यो टपिकहरू चाहिँ कभर गरेँ भने कभर गरेको टपिकहरू लेख्ने, अथवा केही कन्फ्युजन छ भने त्यो कन्फ्युजन त्यही बेलामै गर्ने सकेसम्म। अनि नोट चाहिँ आफै बनाउने कि। धेरैजनाको चाहिँ के देखिरहेको हुन्छ भन्दा अब उसले नाम निकाल्यो भने ल उसको नोट पढ्यो भने त खत्रै हुन्छ, खत्रै आउँछ भन्ने चाहिँ हुन्छ नि त, तर त्यो चाहिँ हुँदैन। र मलाई अलिकति डिफिकल्टी चाहिँ के भएको थियो भन्दा मैले आफूले गर्ने बेलामा मैले कम्प्युटर इन्जिनियरमा सिनियरहरू नाम निकालेकोसँग मेरो खासै चिनजान थिएन। त्यो हुँदाखेरि अब रिसोर्सेसहरू पनि खासै थिएन भनौँ न। हाम्रो कम्प्युटर इन्जिनियरतिर के हेर्ने भने चाहिँ एकदम कमै रिसोर्सेस हो, एउटा दुइटा बुकहरू त्यसो मैले मार्केटमा पाएको थिएँ, धेरै चाहिँ पाएको थिइनँ। त्यो हेरेर पनि कति धेरै मिस्टेकहरू हुन्थ्यो क्या बुकहरूमा।
बुकहरूमा पनि।
मिस्टेकहरू हुन्छ। अब त्यही हेरेर बसेर त काम छैन नि त। अब आफूलाई थाहा छ नि त यो कुरा रङ हो भने त मैले खोजेर पढ्न सक्छु नि त। अनि त्यो कुराहरू चाहिँ खोजेर पढ्ने कि सकेसम्म चाहिँ आफूले रिसर्च गरेर पढ्ने बानी बसाल्नु पऱ्यो कि। अब डिफ्रेन्ट अब त अहिले त इन्टरनेटमा धेरै कुराहरू पाइन्छ नि त, त्यही कुरामा रिसर्च आर्टिकलहरू खोज्यो भने पाइन्छ होइन। अब युट्युबमै गएर कन्टेन्टहरू हेऱ्यो भने पनि पाइन्छ। फेरि धेरै हेबिट के हुन्छ भन्दा युट्युबमा भनेको पनि सबै कुरा राइट हुन्छ है भन्ने हुन्छ, तर युट्युबमा पढाउँदै गर्दा पनि कति कुरा मिस्टेक पनि भनिरहेको हुन्छ नि त। त्यो कुरालाई चाहिँ आफूले चाहिँ एनालाइज गर्नु पऱ्यो कि। मेन भनेको अवेरनेस चाहिँ चाहियो, आफूले कति गरिरहेको छु भन्ने कुरामा। सँगै टाइम पनि त्यही अनुसार म्यानेज गर्दै जानु पऱ्यो, टाइम म्यानेजमेन्ट त चाहियो नै होइन। अनि अब अर्को भनेको चाहिँ होइन मलाई गर्नु नै छ भनिसकेपछि किन जस्तो अब मलाई एनी how म लोकसेवामा जाने नै हो, गर्नु नै छ भनिसकेपछि त किन टाइम चाहिँ किन वेस्ट गर्ने, त्योभन्दा बरु होइन मलाई एनी how गर्नु नै छ भने मैले आफ्नो बेस्ट त दिन सक्छु नि त। मैले आफ्नो बेस्ट दिएर नाम ननिस्किनु र केही पनि नगरिकन मेरो नाम निस्केन भन्नुमा त धेरै फरक छ नि त। आफ्नो सेटिस्फ्याक्सनको कुरा पनि आउँछ कि।
What इफमै अड्किन्छ, मैले पढेको भए टाइपको।
हो, त्यो चाहिँ हुन्छ। त्यो चाहिँ किन आफूलाई रिग्रेट चाहिँ किन गराउने पछि भन्ने चाहिँ मेरो आफ्नो चाहिँ त्यो हो कि। म चाहिँ त्यो भएर धेरैलाई चाहिँ आफूलाई चाहिँ अवेर नै राख्नु भन्छ होइन। बरु गाह्रो हुन्छ, स्ट्रेस त धेरै हुन्छ पढ्ने बेलामा होइन। स्ट्रेस म्यानेजमेन्टको टेक्निकहरू पनि युज गर्न सकिन्छ नि त।
तिमीले कसरी ह्यान्डल गर्यो?
मैले चाहिँ के गर्थेँ भन्दा आफूलाई स्ट्रेस भयो, मैले चाहिँ जीवन विज्ञानबाट सिकेको एउटा योगा छ, नमस्कार प्राणायाम भन्ने छ, त्यो गर्थेँ। सँगै एकछिन मेडिटेसन पनि गर्थेँ, अथवा हुँदै भएन भने केही लेख्ने पनि त्योहरू पनि गर्थेँ। अब डिफ्रेन्ट टेक्निकहरू छ नि त। मेन भनेको चाहिँ म चाहिँ ब्रिदिङमै फोकस भएर गर्थेँ कि। त्यो कुराहरू गर्दाखेरि चाहिँ आफूलाई एकदम रिल्याक्स फिल हुन्छ कि एकछिन गरिसकेपछि चाहिँ फिल हुन्छ होइन, यो कुरा चाहिँ चाहिन्छ भन्ने चाहिँ हुन्छ। त्यो कुरा धेरैको फेरि सोच कस्तो हुन्छ भन्दा अब स्पिरिचुअलिटीकै कुरा गऱ्यो भने पनि यो मेरो एजै भएको छैन अझै यो गर्ने। धेरैजनाबाट म सुनिरहेको हुन्छु कि यो त अहिले मेरो एज होइन यो गर्ने, म अलिक पछि गर्छु भन्ने हुन्छ। तर मलाई चाहिँ त्यो लाग्दैन होइन। त्यो कुरालाई एजको ब्यारियर चाहिँ छैन त्यसलाई। आफूलाई जहिले निड हुन्छ उहिले गर्ने हो त, सायद निड भइसकेपछि मात्र मान्छेले गर्ने होइन। तर आफूलाई बिस्तारै त्यो कुरा चाहिएको छ भन्ने फिल गराएर त्यो गर्दै गयो भने चाहिँ बेस्ट पनि हुन्छ।
स्पिरिचुअलिटीमा तिमीलाई इन्ट्रेस्ट पनि छ, कहिलेदेखिको इन्ट्रेस्ट हो तिम्रो?
यो चाहिँ हेर्ने हो भने म स्टार्टिङ जहाँ मैले फर्स्ट स्टेज आफ्नो पाइला राखेको भनेको चाहिँ लकडाउनबाटै हो होइन। यो कुरामा त्योभन्दा अगाडि पनि मलाई पनि त्यस्तै लाग्थ्यो कि अब बाबा चाहिँ योगा गर्नुहुन्थ्यो, मम्मी पनि गर्ने होइन, अब अरूले पनि सराउन्डिङमा गरेको मान्छे देख्ने, अनि गर्न त गर्दा राम्रो हुन्छ भन्नुहुन्थ्यो, होइन होला जस्तो लाग्थ्यो कि आफूलाई। तर म चाहिँ के कुराले गर्दा चाहिँ त्यो कुरामा पुग्न सकेँ भन्दा मलाई चाहिँ अलिकति केही कुराहरू लिड गर्न भनौँ न, प्रोग्रामहरू चलाउनलाई, अर्गनाइज गर्न, त्यस्तो कुराहरूमा चाहिँ इन्ट्रेस्ट लाग्ने। अनि लकडाउनकै पिरियड थियो, सायद जेठ महिनामा हो। अनि मेरो दिदी हुनुहुन्छ, फुपू दिदी चाहिँ जीवन विज्ञानको प्रशिक्षक हुनुहुन्छ। र जीवन विज्ञानबाट चाहिँ त्यतिखेर अब सबै बच्चाहरू घरमै बसेको छ होइन, अब सबैले फोनै हेरेर त बस्ने हो नि त। त्यो कुराबाट पनि अलिकति टाढा राख्नु भए पनि एउटा प्रोग्राम जीवन विज्ञानको प्रोग्राम छ नवप्रतिभा विज्ञान भन्ने, जसमा चाहिँ बच्चाहरूलाई योगा मेडिटेसन कसरी गर्ने भन्ने कुराहरू सिकाइन्थ्यो। अनि दिदीले चाहिँ मलाई यस्तो यस्तो छ गर्छस्, यो प्रोग्राम छ, गर्ने भए गर न त भन्नुभयो। अनि मैले सोचेँ मलाई यो कुरामा इन्ट्रेस्ट छ भने why not, म गर्छु, मेरो एउटा राम्रो नेटवर्क त बन्छ भन्ने पनि फिल भयो होइन। हुन्छ गर्छु भने। त्यतिखेर मलाई योगा पनि कसरी गर्ने भनेर राम्रोसँग थाहा थिएन, मेडिटेसन पनि थाहा थिएन। अनि आफूले पनि सिकेँ, आफूले सिक्दै बच्चाहरूलाई सिकाउँदै गरेँ। सिकाउँदै जाँदा यस्तो फिल भयो भने आफूमा अझै धेरै क्या आफूमा ल्याक भएको क्रिएटिभिटी पनि आफ्नो बाहिर निस्किँदै गयो जस्तो फिल भयो कि मलाई। मैले 9-10मा हुँदासम्म चाहिँ, अर्घाखाँची हुँदासम्म चाहिँ अलिअलि कविताहरू लेख्थेँ होइन, इन्ट्रेस्ट पनि थियो त्यो कुरा। बिस्तारै त्यो कुराबाट ग्याप भइरहेको थियो क्या मेरो। फेरि लकडाउनमा फेरि मैले लेख्न सुरु गरेँ होइन। त्यो बेला लेखेँ कुनै कुनै कविता त आफूलाई ओहो म यस्तो पनि लेख्न सक्छु भन्ने खालको पनि भयो होइन, एकदम राम्रो पनि लाग्यो। र सँगसँगै बच्चाहरूलाई पनि यसरी गऱ्यो भने चाहिँ बच्चाहरूलाई चाहिँ अझै तान्न सकिँदो रहेछ, मोबाइलहरूबाट डिस्ट्र्याक्ट गराउन सकिँदो रहेछ भन्ने कुराहरूमा आइडिया पनि भयो र त्यहीबाटै भयो। सँगै त्यतिखेर नै मैले जीवन विज्ञानको दुईवटा गुरु हुनुहुन्छ, एलपी भानु शर्मा, रमेश नेपाल, उहाँहरूलाई भेट्ने मौका पनि पाएँ। सँगै मैले एउटा राम्रो सर्कल पनि पाएँ, नेटवर्क पनि पाएँ। र त्यो बेलामा पाएको भनेको एकजना दाई हुनुहुन्छ, अघि पनि नाम लिएँ मैले, प्रसन्न विष्ट होइन, दाईलाई चाहिँ मैले त्यतिखेर नै भेट्ने मौका पाएको। र अहिले लाग्छ त्यतिखेरको ओभरअल हेर्दाखेरि चाहिँ एउटा राम्रो नेटवर्क पनि पाएँ, सबै कुरा पाएँ, डिफ्रेन्ट अब फ्रेन्ड सर्कल पनि एउटा राम्रो सर्कल बनाउन पाएँ होइन। त्यो हुँदाखेरि चाहिँ लकडाउन चाहिँ फ्रुटफुल नै भयो र सँगै म स्पिरिचुअलिटीतिर पनि गएँ है, आफूलाई पनि के गर्न सकिँदो रहेछ। मेन कुरा भनेको आफू नै हो जस्तो पनि फिल हुँदै गयो क्या बिस्तारै। आफू छ त सब छ, सबै कुराहरू डिपेन्ड हुने भनेको आफूमै डिपेन्ड हुने हो, आफूले कुन वेमा हेरिन्छ त्यसमै भर पर्ने कुरा हो भन्ने कुरा चाहिँ फिल हुँदै गयो बिस्तारै त्यतिखेरबाट नै, सायद लकडाउनबाटै सुरु भयो त्यतातिरको जर्नी चाहिँ।
कपल अफ थिङ्स तिमीले भनेको मलाई ठ्याक्क रेजोनेट भयो। एउटा भनेको चाहिँ taking ownership of your action या भन्छ आफ्नो फ्युचरको बारेमा। लट अफ टाइम्स केही नमिल्दाखेरि हामीहरूले हामी सबलाई ब्लेम गर्छ एक्सेप्ट फर our self होइन, यसले गरेर यो सिचुएसन यो त्यो त्यो, एन्ड those things legit पनि हो होइन, भ्यालिड नभएको होइन, त्यो पनि हो। र मेबी सबै कुरा ममा मात्र डिपेन्डेन्ट छ भनेर भन्नु त्यो डिल्युजन पनि होला, किन इन्भाइरोमेन्टले पनि एफेक्ट गर्छ। तर त्यो it's a good delusion जस्तो लाग्छ, इन अ सेन्स that एउटा कन्फिडेन्स त आयो नि त, एभ्रिथिङ मेरो कन्ट्रोलमा रहेछ। मेरो कन्ट्रोलमै छैन भनेपछि मान्छेले किन मिहिनेत गर्नु, जसरी पनि म यो कारणले भएन त्यो कारणले भएन भनेपछि it doesn't make sense. तर वान्स सबै कुरामा चाहिँ ओनरसिप लिन थालेपछि it's more about you. अनि अर्को कुरा जुन तिमीले प्रेसरमा आफूलाई राख्ने, तिमी त रेडी थिएनौ त त्यतिखेर मेडिटेसन योगा सिकाउनको लागि। यो कुराबाट चाहिँ धेरैजना डराउँछन्, इन the sense that म फेल हुन्छु कि, म सबैको अगाडि मैले केही एउटा पोजिसन लिँदाखेरि म भोलि फेल भयो भने म कार्टुन हुने हो कि टाइपको त्यो डर चाहिँ एउटा हुन्छ कि। तर हामीले यसो लाइफको इभेन्ट्सहरू हेऱ्यो भने धेरै जस्तो बेलामा हाम्रो ट्रान्सफर्मेसन कहिले भएको छ भनेपछि हामीले चाहेर नचाहेर त्यो सिचुएसनमा पुगेपछि हो। जस्तै अराउन्ड लकडाउनको बेलामा पनि थुप्रैजनाको लागि त नोबडी वान्टेड that, तर त्यहाँबाट जो निस्केँ त्यो सिचुएसनले गरेर त बेटर हुँदै गएको। त्यसले लाइफमा आउने लेसन्सहरू नै त्यही नै हो कि। सो अगाडि लिड लिनु, फेरि जे कुरामा पनि लिड लिने कुरा हुँदैन, आफूलाई प्रायोरिटी भएको, आफूलाई इन्ट्रेस्ट भएको कुरामा चाहिँ आफूले लिड लिनुपर्छ जस्तो लाग्छ। र त्यसको रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी आफूले नै लिनुपर्छ। एन्ड then त्यो सर्ट टर्ममा केही खासै राम्रो भए पनि नभए पनि लङ रनमा चाहिँ एउटा एज अ पर्सन पर्सनालिटी र फाउन्डेसन चाहिँ खतरै डेभलप भएर जान्छ।
र मलाई लकडाउनमा पनि अब भानु गुरुदेव भनौँ न, एलपी भानु शर्मा भन्छ, भानु गुरुदेव भन्छु, उहाँले चाहिँ एउटा कुरा भन्नुहुन्थ्यो, त्यो चाहिँ अझै पनि माइन्डमा आउँछ होइन। के भन्नुहुन्थ्यो भन्दा उहाँले, तिम्रो दिमागमा यतिसम्म सोच आउँछ जतिसम्म तिमी पुरा गर्न सक्छौ भन्नुहुन्थ्यो। सपना भनेको एउटा त्यस्तो चिज हो, तिमीले गर्न सक्दैनौ भने त्यो कुरा तिम्रो माइन्डमै आउँदैन भन्नुहुन्थ्यो कि। त्यो कुरा चाहिँ मलाई एकदम टची लाग्छ कि। हुन पनि हो, अब मैले गर्न सक्छु र त त्यो कुरा मैले देखिरहेको छु नि त, के गर्न नसक्ने कुरा त म देख्दिनँ नि त। त्यो कुरा चाहिँ मलाई एकदम टची नै लाग्छ। र सँगै त्यसपछि चाहिँ मलाई एउटा चाहिँ के थियो भन्दा मेन्टल अवेरनेस चाहिँ सबैलाई हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यसपछि चाहिँ त्योभन्दा अगाडिसम्म त म नि खासै अवेर भएको मान्छे चाहिँ होइन यो कुरामा। आफ्टर लकडाउन चाहिँ होइन मेन्टल अवेरनेस चाहिँ चाहिन्छ भन्ने कुरा भयो। र सँगै होइन यसको लागि मैले केही त गर्नुपर्छ भन्ने भएर एकचोटि हाम्रो थापाथलीमा हाम्रो जुन Gulmi Arghakhanchi Palpa student engineering student society थियो, त्यसबाट चाहिँ एउटा स्ट्रेस म्यानेजमेन्टको वर्कसप गरेको थियौँ। सायद त्यो वर्कसप जसलाई निड थियो उहाँहरूको लागि चाहिँ अलिकति फ्रुटफुल नै भएको थियो जस्तो लाग्छ। र त्यो होइन यो गरौँ न त भन्ने हिसाबमा त्यतिखेर गऱ्यौँ, त्यो चाहिँ एउटा राम्रो प्रोग्राम नै भएर गएको थियो।
भन्नाले स्ट्रेस म्यानेजमेन्टको लागि के के कुरा सिक्यो तिमीले त्यसबाट?
त्यसबाट चाहिँ कस्तो भन्दा मेन भनेको स्ट्रेसलाई चाहिँ कसरी म्यानेज गर्ने। धेरैजनाको त ए म स्ट्रेसमा छु भन्ने कुरा हुन्छ, अझ इभन कतिजनालाई त त्यो कुरा उसको लागि होइन तर पनि त्यो कुरामा टेन्सन लिएर बसिरहेको हुन्छ नि त। त्यो कुराहरूमा गर्नलाई चाहिँ अब मैले त्यहाँबाट सिकेको भनेको चाहिँ एउटा चाहिँ ब्रिदिङ एक्सर्साइज सिकाउनु भएको थियो, त्यो चाहिँ एकदम राम्रो लागेको थियो। सँगै अर्को भनेको चाहिँ टिप्स, स्ट्रेसलाई चाहिँ कसरी रिल्याक्स गर्दै जाने हुन्छ नि। अब मलाई स्ट्रेस, अब मैले कि त कसैसँग कन्भर्सेसन सेयर गर्न सक्छु भने ठिक छ सेयर गर्छु, होइन भने त मेन भनेको त मैले त्यहाँबाट सिकेको पनि आफूलाई चाहिँ अवेर राख्नै पर्यो र प्रब्लम नै छ भने कि त कसैसँग सेयर गर्नु पर्यो, होइन भने पेपरमा लेख्नु is the best option है। त्यहाँबाट पनि मैले सिकेको चाहिँ त्यही नै थियो र त्यो प्रोग्राम पनि राम्रै गएको थियो त्यतिखेर। अहिले सम्झिँदा चाहिँ खुसी लाग्छ त्यस्तो पनि भएको थियो भनेर।
र एउटा आउटलुक पनि हो जस्तो लाग्छ कि when ever stressful situation आउँदाखेरि पहिला पनि कतिचोटि एक्सपिरियन्सेस भएको छ होला, not exactly त्यही सिचुएसन तर कुनै न कुनै स्ट्रेसफुल सिचुएसनमा पुगेको छ, त्यहाँबाट हामी निस्किएका छौँ कि त्यो निस्केको कुराले नै कन्फिडेन्स बिल्ड हुँदै जान्छ। र म अहिले जुन स्ट्रेसफुल सिचुएसनमा छु, ए म पहिला पनि त निस्किएको थिएँ, यसपालि पनि इभेन्चुअली निस्किन्छु, अहिले प्रब्लमेटिक होला तर I will figure out a way भन्ने त्यो जुन कन्फिडेन्स बिल्ड हुन्छ नि त over a period of time, त्यो चाहिँ लास्टै क्रुसियल रहेछ कि। त्यो भएपछि त्यो किनभने at the end of the day it's all about hope. Hope नै भएन भने त मान्छे गिभअप गरिदिइहाल्छ। त्यो होप किन आइरहेको छ भने त्यो कन्फिडेन्सले गरेर आउँछ। अनि त्यसपछि केहीमा लागिराख्यो भने त of course there is a way out. I mean like यत्रो सक्सेसफुल मान्छेहरू देख्छौँ अनि हामीभन्दा केही खतरा या हामी कम त होइन। It's all about हामीले कुन इन्भाइरोमेन्टमा आफूलाई राखिरहेको छ, त्यो चाहे सोसाइटीले क्रिएट गरे या फ्यामिलीले क्रिएट गरे इन्भाइरोमेन्ट होस् या भने मैले आफूलाई क्रिएट गरेँ इन्भाइरोमेन्ट। तिमीले जुन स्केड्युल एउटा बनायो डे टु डे पढ्ने, त्यो that's an environment जुन तिमीले क्रिएट गरे हो, कसैले आएर राखिदिया त होइन।
होइन।
सो आफूलाई त्यो अकाउन्टेबल बनाउन चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। त्यो स्पेसली लिडरसिप पोजिसनहरूमा पछि गएर गर्ने हामीहरूको एजुकेसन सिस्टममा अलिकता मैले फ्ल पाउने त्यो कुरा पनि हो। There were few teachers जसले चाहिँ अकाउन्टेबिलिटी स्टुडेन्टमा हालिदिन्थ्यो मेरो बेलामा पनि। फर इक्जाम्पल यो यो पढ्ने हो, यसो यसो गर्ने हो, करिकुलम यस्तो आउँछ पढाउँछ, उसले हिजोको होमवर्क गरेकै गरेन, पढेकै पढेन, त्यो चिजहरू हेर्दैन कि। उसले के गर्छ भने चाहिँ हप्तामा एकचोटि टेस्ट लिन्छ एन्ड आफूलाई थाहा हुन्छ ए ओके ल मैले त किपअप गर्नुपर्ने रहेछ भनेर। र इन जेनरल पनि हामीहरू जुन रिलाइ गर्छौँ टिचर्समा या एउटा अथोरिटेटिभ फिगरमा रिलाइ गर्छौँ नि त, उसले भन्छ गर अनि म गर्छु, इक्जाम्स आउनु लागेपछि बल्ल पढ्छु टाइपको। सो त्यो अरूले सिचुएसनमा पार्दिने होइन कि आफूले नै आफूलाई त्यो सिचुएसनमा पार्नुपर्छ जस्तो लाग्छ कि।
इन टर्म्स अफ मोटिभेसन तिमीलाई कहिले ह्या के पढिरहेको यत्रो जस्तो फिल भयो कि भएन लोकसेवाको अराउन्डको बेलामा या भन्छ इन्जिनियरिङको बेलामा? किनभने इन्जिनियरिङ पनि इन इट सेल्फ नै त धेरै टफ सब्जेक्ट नै हो।
मलाई चाहिँ इन्जिनियरिङ पढ्ने एउटा सब्जेक्ट चाहिँ मलाई अति नै गाह्रो लाग्ने, इलेक्ट्रिक सर्किट थ्योरी भन्ने सब्जेक्ट थियो, जसमा चाहिँ डिफ्रेन्ट सर्किटै हुन्थ्यो कि त्यसमा होइन।
कुन सब्जेक्ट? मैले बिआइएम पढायो त्यतिखेर माइक्रोचिप भन्ने एउटा सब्जेक्ट थियो। मलाई त त्यो हेर्नै नपरोस् जस्तो लाग्छ कि मलाई त सब्जेक्ट प्योरली थ्योरी बेस्ड।
अनि त्यो सर्किट थ्योरी पढ्दा नर्मली के हुन्थ्यो, मैले पढ्थेँ होइन, प्र्याक्टिस गर्थेँ गर्थेँ, घरमा गर्दा अँ ल ठिक छ आए जस्तो हुन्छ, इक्जाममा गयो केही छैन क्या, माइन्ड त ब्ल्याङ्क छ होइन, अब के गर्नु। त्यो हुँदा चाहिँ होइन यो के सब्जेक्ट पढाएको, यस्तो सब्जेक्ट चाहिँ के पढाएको जस्तो चाहिँ लाग्थ्यो मलाई त्यतिखेर होइन। त्यो सब्जेक्ट सँगै अरू चाहिँ पछि अब बिस्तारै जाँदाखेरि पछि मलाई थर्ड सेमिस्टर फोर्थ सेमिस्टरको सब्जेक्ट चाहिँ के पढाएको यस्तो जस्तो चाहिँ लाग्थ्यो त्योभन्दा अगाडि। त्यस पछाडिको सब्जेक्टमा चाहिँ सायद अलिकति हाम्रो आफ्नै सब्जेक्टमा अलिकति डिप डाउन गएको भएर होला त्यस्तो चाहिँ लागेन होइन। तर यसो हेर्दा एजुकेसन सिस्टम हेर्दा चाहिँ होइन यो के गरेको यस्तो जस्तो चाहिँ लाग्छ मलाई होइन। अब हाम्रै हेर्ने हो भने पनि कस्तो हुन्छ भन्दा हाम्रो प्रोजेक्ट गर्नुपर्ने एउटा माइनर प्रोजेक्ट अर्को मेजर प्रोजेक्ट भन्ने हुन्थ्यो। सिक्स सेमिस्टरमा चाहिँ हामीले माइनर प्रोजेक्ट गर्नु पर्थ्यो। अनि प्रोजेक्ट गर्ने बेलामा चाहिँ हाम्रो अब के अरे हाम्रो टिचरहरू हुनुहुन्थ्यो, हेल्प चाहिँ गर्नुहुन्थ्यो, नगर्ने होइन, तर पनि कस्तो भन्दा हामीले पढेको कुरा एक थोक छ तर उहाँहरूको एक्सपेक्टेसन अर्को थोक छ क्या।
जस्तो कि?
जस्तो कि अब हामीले त्यतिखेरसम्म हाम्रो सिक्स सेमिस्टरसम्म त एआई एमएलको कुराहरू त खासै सिलेबसमा छैन, त्यो कुरा त आफै गर्ने। तर नर्मल्ली हाम्रो एउटा कम्पल्सन चाहिँ के हुन्थ्यो भन्दा माइनर प्रोजेक्टमा एउटा न एउटा अल्गोरिदम चाहिँ युज गर्नै पऱ्यो है, एमएलको अल्गोरिदम त युज गर्नै पऱ्यो भन्ने एउटा कम्पल्सन जस्तो पनि हुन्थ्यो कि। र सँगै हाम्रो यसो हेर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट गर्ने बेला हेर्दाखेरि चाहिँ हाम्रो डकुमेन्टेसनको पार्ट चाहिँ एकदम राम्रो हुन्थ्यो, किनकि एउटा स्ट्यान्डर्ड फर्मेट नै थियो हाम्रो कलेजको होइन। त्यो गर्दाखेरि तर अरू स्किल वाइज हेर्ने हो भने चाहिँ हामी पनि सिक्दै गर्दै सिक्दै गर्दै गर्थ्यौँ, कति कुरा त थाहै नभएको कुरा हुन्थ्यो, इभन कुनै कुरा त टिचरलाई पनि थाहा हुन्थेन नि त। त्यो कुराले गर्दा त्यो कुरामा चाहिँ मलाई ग्याप लाग्थ्यो कि यो कुरा चाहिँ जस्तो प्रोजेक्ट हो भने यस्तो यस्तो कुराहरू हुन्छ, सायद एमएलको ज्ञान त हामीलाई अगाडि नै दिएको भए त अब आफै खोज्ने मान्छेले त खोज्यो होइन, नर्मली आफै खोजेर बसिरहने कसैले त खोज्दैन। त्यो हुँदाखेरि यो कुराको ज्ञानहरू पहिल्यै दियो भने त एटलिस्ट त्यो कुरामा आइडिया त हुन्छ, हामीलाई गर्नलाई सजिलो हुन्छ। इभन प्रोजेक्ट सिलेक्सन नै हामीलाई प्रब्लम हुन्थ्यो नि त, त्यो कुराहरूमा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि अलिकति प्र्याक्टिकली धेरै फोकस भएको भए। पछि गर्नु त गऱ्यौँ हामीले प्रोजेक्टहरू, तर कस्तो भन्दा टपिक सिलेक्सनमै गाह्रो कि मेन कुरा त त्यस्तो चाहिँ हुन्थ्यो।
डेफिनेटली नै कतिवटा कन्भर्सेसन अहिले रिसेन्ट इयर्समा चाहिँ त्यो एजुकेसन सिस्टमको रिफर्मकै अराउन्डमा कुराहरू भइरहेको हुन्छ।
हो,
And I think it's high time त्यो इन एक्सन पनि आउनुपर्ने। I don't know के कारणले अड्किन्छ यो कुराहरू, किनभने सबैले बुझेछ, नबुझे फेरि कोही पनि छैन है। एभ्रिबडी अग्रिज कि हाम्रो एजुकेसन सिस्टममा सर्टन रिफर्म चाहिँ चाहिने छ। मेबी त्यो ड्रास्टिक रिफर्म नहोला, तर अलिअलि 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 गर्दै चाहिँ एउटा डिरेक्सनमा चाहिँ मुभ गर्नुपर्ने र त्यो डिरेक्सन कुन हो पनि फेरि थाहा छ।
थाहा छ त्यो।
तर समवाट इम्प्लिमेन्टेसनमा चाहिँ I don't know के हुन्छ भनेर, किनभने at the end of the day मैले कसरी हेर्छु भनेपछि 10 वर्षपछि हाम्रो इकोनोमी बनाउने हो भनेर भने त त्यसको लागि स्टुडेन्ट त अहिले क्रिएट गर्नु पऱ्यो नि त।
हो
And all of a sudden अहिलेको ग्याप भनेर भनेको पास आउट भइसक्यो, अनि त्यसपछि रिक्वायरमेन्ट चाहिँ फेरि अर्कै छ।
हो, त्यस्तै छ।
त्यो रिक्वायरमेन्ट अनुसारले जानुपर्ने नि त, किनभने पढ्ने भनेको त हामीले कसरी बुझ्यो भनेपछि त्यो ग्रेडको लागि पढ्ने हो भनेर बुझ्यो, न कि हामीले यत्रो वर्ष लाइफको 15, 20, 15, 18, 20 वर्ष मान्छेले डेडिकेट गर्छ। At the end of the day त प्रोडक्टिभ हुनको लागि हो, केही कुरा आफूलाई इन्ट्रेस्ट लागेको छ भने सिक्नको लागि हो। र मिनवाइल ग्रेडिङ पनि इम्पोर्टेन्ट छ, त्यो पार्टहरू पनि इम्पोर्टेन्ट छ, तर अन्डरस्ट्यान्डिङ र त्यो सब्जेक्टमा पकड र specially subject like engineering, subject like प्रोग्रामिङहरू, यिनीहरूमा त एकदमै रटेर हुने सब्जेक्टहरू नै होइन यिनीहरू त।
होइन, त्यो पनि होइन। र सँगै अब अहिले म रेस्टुरेन्टमा काम गर्दै गर्दा होइन देखेको, अब म मेरो उ हेर्ने हो भने क्वालिफिकेसन हेर्ने म ब्याचलर सकेको मान्छे होइन, तर मलाई इकोनोमिक्सको ज्ञान छैन नि त। अब इकोनोमीको कुराहरू त म कति कुरा बुझ्दिनँ पनि, र यसो हेर्दाखेरि फाइनेन्सियल लिट्रेसीको कुराहरू त कोर्समा राखेको छैन नि त। इभन अब अहिले टेक्निकल कुराहरू आइटीको कुराहरूलाई त बिस्तारै सिलेबसमा राख्दैछ भने सँगै आइटीसँगै नभएर रियल लाइफमा युज हुने त डिफ्रेन्ट कुराहरू छ नि त, पर्सपेक्टिभहरू छ नि त, त्यो कुराहरूलाई पनि सिलेबसमा राख्दै गयो भने त ठिक हुन्छ नि त। अब फाइनेन्सियल लिट्रेसीको कुराहरू त छैन सिलेबसमा। इफ त्यो कुरा जस्तो मलाई अब पहिला थाहा थिएन होइन, इभन इन्ट्रेस्ट रेटको कुराहरूदेखि लिएर डिफ्रेन्ट कुराहरू त्यो त सुन्दै आएको कुरा थियो नि त।
हो।
एटलिस्ट जस्तो अब सेयर मार्केट नै अहिले हेर्ने भने कति ग्रोअपमा छ, सेयर मार्केट भनेको के हो भन्ने कुरा त पहिल्यैदेखि ज्ञान भयो भने त यो कुरा हो है भन्ने कुरा त थाहा हुन्छ नि त। त्यो कुराहरू पनि छैन नि त।
त्यो कुराहरूलाई पनि सिलेबसमा एड चाहिँ गरिनुपर्छ जस्तो लाग्छ। पहिला हामीले पढ्ने बेलामा चाहिँ एउटा पूर्व व्यावसायिक शिक्षा भनेर चाहिँ पढाइ हुन्थ्यो, त्यसमा चाहिँ अलिअलि यस्तो कुराहरूलाई चाहिँ राखेको हुन्थ्यो। सायद अहिले चाहिँ छ कि जस्तो पनि लाग्छ मलाई, थाहा छैन टोटल्ली चाहिँ के छ भनेर चाहिँ होइन। सायद यो डे टु डे लाइफमा युज हुने कुराहरू जति पनि अब हामीले अहिले डिफ्रेन्ट कुराहरू हेरिरहेको छौँ, अब फाइनेन्सियल लिट्रेसीकै कुराहरू भयो, टेक्नोलोजीको कुराहरू भयो होइन, यो कुराहरूमा चाहिँ सानैदेखि अवेर चाहिँ गराउनु पर्छ क्या। अवेर गराउँदै गयो भने चाहिँ एटलिस्ट पछि गइसकेपछि यो कुरा चाहिँ यसरी त गर्नुपर्छ है भन्ने कुरा चाहिँ थाहा हुन्छ नि त।
हो, स्पेसली पर्सनल फाइनेन्स म त अग्री गर्छु त्यो कुरामा चाहिँ।
हो, धेरै नै थाहा हुन्छ नि त। अब अहिले काम गऱ्यो, आफूलाई आफ्नो फाइनेन्स कसरी म्यानेज गर्ने भन्ने कुरा पनि थाहा हुँदैन कि इभन।
तर तिमी जुन छुट्टै बसे पेरेन्ट्सबाट, त्यसले कति कुराहरू सिकायो पनि है, त्यो बजेटिङहरू चाहिँ एकदमै इम्पोर्टेन्ट।
त्यो चाहिँ धेरै नै सिकायो मैले, के कुरामा चाहिँ कसरी अनि प्रायोरिटाइज पनि कसरी गर्ने आफ्नो निड्सलाई, त्यो कुराहरू पनि सिकायो नि त धेरै कुराहरू। त्यो हुँदाखेरि अब होइन यो कुरा मेरो प्रायोरिटीमै छैन भने त म पछि गर्छु भनेर राख्न सकिन्छ नि त, त्यो पनि भयो।
हो, म पनि 5-6 वर्ष जस्तो होस्टेलमै बसेँ हो। अन्त same thing, like limited budget हुने, त्यसबाट अब ट्राभल पनि गर्नु पऱ्यो, लन्च पनि मिलाउनु पऱ्योदेखि लिएर अब अरू what ever you want त्यसबाट ब्यालेन्स आउट गर्नु पऱ्यो। अनि त्यसपछि I come from similar background, मेरो पनि त्यस्तो वेल अफ फ्यामिली होइन, सो एउटा लिमिटेड बजेट हुन्छ त्यसमा। सो त्यसलाई म्यानेज कसरी गर्ने त्यो बेलादेखि सिकेँ कि मैले पनि। अनि अब अमाउन्ट त लिमिटेड छ, अब माग्न त अप्ठ्यारो भइसक्यो अब। अनि एट टाइम्स अब पैसा नहुँदाखेरि हिँडेर पनि अब म बिजुली बजारदेखि नयाँ बजारसम्म हिँडेर जाने आउने पनि गर्थेँ कि। अनि त्यतिखेर मैले रियलाइज गरेँ त्यो पैसा नपुगेको भन्दा पनि मैले राम्ररी म्यानेज गर्न नसकेको रहेछु भनेर। अनि पछि पछि त्यो रियलाइज गर्दै गर्छु, मलाई चाहिँ एक्सपिरियन्सले नै सिकायो फाइनेन्सेस। पछि पछि रियलाइज गर्दै जाँदाखेरि चाहिँ त्यही अमाउन्ट जुन पहिला पुग्थेन अब सरप्लस हुन थाल्यो कि, त्यो एडअप हुन थाल्यो कि। एन्ड ए ओके यसरी पो प्रायोरिटाइज गर्नुपर्ने रहेछ, ए यसरी पो गर्नुपर्ने रहेछ भन्ने कुराहरू बिस्तारै बिस्तारै सिक्दै गयो। अनि हाम्रो लागि चाहिँ फर पिपल जो चाहिँ छुट्टै बसेका छन्, चाहे होस्टेलमा होस् या एक्लै होस्, प्र्याक्टिकल एक्सपिरियन्सले नै सिकाउँछ फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर टाइम म्यानेजमेन्टदेखि लिएर कतिवटा कुरामा चाहिँ सबै कुरा यस भनेर हुँदैन, सबै इभेन्ट्समा यस ओके भनेर गएर हुँदैन, सबै ठाउँमा त्यो नो भन्न पनि जरुरी छ है, जुन हामीलाई अप्ठ्यारो लाग्छ, हाम्रो कल्चरमा त छैन नो भन्ने होइन। नो भन्नु भनेर त ऊ त एकदमै नराम्रो मान्छे हो जस्तो देखिन्छ, रिलेटिभका किन गएन भनेर नो भन्यो त्यहाँतिर त नराम्रो हुन्छ। सो कतिवटा कुरा चाहिँ त्यो एउटा सर्टेन एजमा ब्याचलर्सको अराउन्डमा मैले त सबैलाई भने त्यही हो, मल्टिपल टाइम्स भनेको छु कि कपाल अफ मन्थ्स हो भने एक्लै चाहिँ बसेर हेर, त्यसले चाहिँ थुप्रै कुरा सिकाइदिन्छ।
हो, धेरै कुरा। अब मलाई पनि कस्तो भन्दा दिदी र म सँगै बस्थ्यौँ, पोहोर साल नै हो दिदी बाहिर गएको होइन, त्यसपछि त म एक्लै नै छु भनौँ न। त्यो बस्दाखेरि कस्तो भन्दा पहिला त ल म एटलिस्ट बाबा मम्मीबाट त टाढा थिएँ, तर दिदीसँग त म सँगै थिएँ नि त। बिस्तारै त म दिदीसँग पनि टाढा, अब त म एक्लै छु नि त, सबै कुरा मैले आफै एक्लै गर्ने भन्दा बिस्तारै त आफूलाई पनि म्यानेज गर्दै अझै धेरै कुराहरू चाहिँ यो एक वर्षमा चाहिँ मैले धेरै नै कुरा सिकेँ। सँगै आफ्नो स्ट्रगल पिरियड पनि सायद त्यही पिरियडमै भयो होइन। दिदी बाहिर जानु, मेरो यता पिरियड सुरु हुने, त्यो कुरा पनि एकैचोटि जस्तो भयो। त्यसले गर्दाखेरि होइन जे गर्नुपर्छ भने एक्लै नै गर्नुपर्छ, लाइफमा चाहिँ एक्लै नै हो भनेर हुन्छ नि। अब होला सर्टेन फ्रेन्ड सर्कल छ, एकछिनको लागि छ, बा मम्मी हुनुहुन्छ आफ्नो ठाउँमा हुनुहुन्छ, तर मेरो आफ्नो लाइफमा मैले गर्ने त म एक्लैले नै गर्ने हो नि त, मेरो लागि त कोही आएर गरिदिँदैन नि त भन्ने कुरा चाहिँ मलाई अझै धेरै फिल चाहिँ त्यो टाइमदेखि चाहिँ अझै धेरै फिल भयो यो कुरामा चाहिँ।
हो, अनि यो कुरालाई तिमीले जसरी पोजिटिभली लिइरहेको छौ that's important. कतिजना मान्छेले चाहिँ त्यसलाई एकदम रोमान्टिसाइज गरेर ओहो म त एक्लै छु बिचरा टाइपको हिसाबले लिन्छ नि त। I mean like that's the reality, सबैको लागि रियालिटी खासमा त्यही नै हो। At the end of the day family पनि सँगै हुन्छन् होला, फ्रेन्ड्सहरू हुन्छ होला, पार्टनर हुन्छ होला, तर सर्टेन ब्याटल्सहरू त्यो that's only for you. तिम्रो पार्टनर पनि काम लाग्दैन, तिम्रो फ्यामिली पनि काम लाग्दैन। लाइफमा सबै चिज चाहिँ डिपेन्डेन्सीमा डेफिनेटली नै हुँदैन। र अघि यो कन्भर्सेसन गरिराख्दाखेरि तिमीले स्टडी टेक्निकको पनि कुरा गऱ्यो नि त, म कति रिफ्लेक्ट गरिरहेको थिएँ मेरो बेलामा मैले के गर्थेँ भनेर, किनभने म पनि त्यस्तो दिनरात पढ्ने स्टुडेन्ट चाहिँ होइन। र ठ्याक्क कतिवटा कुरा बिर्सेको तिमीले ठ्याक्क सम्झायो कि म पनि पहिला मेरो पढ्ने टेक्निक नै भनेको नोट्सबाट कहिले पनि नोट्स म सार्दै नसार्ने मान्छे हो पहिला सुरु, नोट्सहरू म मेरो कपीहरू नै हुन्थेन पहिला सुरु। सो मेरो टेक्निकहरू भनेको सेम कोर्स बुक, एउटा text book, syllabus and then reference बुक्सहरू, and then इन्टरनेट अलिअलि आउनु थाल्यो चाहिँ अनि इन्टरनेट।
हो,
सो एउटा सब्जेक्ट पढ्नु पऱ्यो, एउटा टपिक पढ्नु पऱ्यो भने, एउटा च्याप्टरको एउटा टपिक पढ्नु पऱ्यो भने म 4-5वटा रेफरेन्स लिन्थेँ। अनि त्यसपछि त्यसले के भयो भनेपछि कोर कन्सेप्ट नै मैले मजाले बुझेँ, रट्नु परेन कि मलाई। सर्टन थिङ्स होला रट्नु परेन, तर मेजोरिटी अफ थिङ्स त बुझेपछि त रिफ्रेस गर्न सकिन्छ।
हो, सकिन्छ भन्दा।
र पछि के पनि रियलाइज गरेँ भनेपछि ए ओके, यो स्कुलको बेलामा मलाई रियलाइजेसन भएको थियो म क्लास 4-5मा कि त्योभन्दा अगाडि त टिचरले जे नोट देखाएको छ त्यही नै इक्जाममा लेख्नुपर्छ। त्यो कमा पनि त्यही हुनुपर्छ, फुल स्टप पनि त्यही हुन्छ, केही पनि छुटाउनु हुँदैन, त्यो it should be photocopy जस्तो मलाई लाग्थ्यो कि। अनि क्लास 4तिर हुँदाखेरि मैले अगेन मेरो अन्डरस्ट्यान्डिङ र त्यो मेमोरी चाहिँ राम्रो, अनि इक्जामको बेलामा नपढिदिने, अब टिचरको नोट्स मलाई केही पनि थाहा छैन तर कन्सेप्ट चाहिँ थाहा थियो। अनि मैले आफ्नो ल्याङ्ग्वेजमा लेख्दाखेरि बेटर मार्क्स आयो कि। अनि त्यसले पनि इन्करेजमेन्ट कहाँ कहाँ भयो कि ए ओके, कन्सेप्ट पढ आफ्नो ल्याङ्ग्वेजमा राख, कन्सेप्ट पढ आफ्नो ल्याङ्ग्वेजमा राख।
हजुरले भन्नु एउटा कुरा चाहिँ याद आयो होइन, 8 क्लासमा पढ्ने बेलामा म्याथ चाहिँ मलाई बाबाले नै पढाउनुहुन्थ्यो त्यतिखेर होइन। स्कुलमा सरले पनि पढाउनुहुन्थ्यो तर बाबाले पनि मलाई म्याथ चाहिँ त्यतिखेर मजाले सिकाउनु भएको थियो। अनि अब अल्जेब्राको नर्मल सिम्प्लिफिकेसन गर्दा म चाहिँ स्टेप जम्प गरेर गर्थेँ होइन, मैले स्टेप जम्प गरेर गर्ने गर्थेँ। अनि त्यतिखेर सरले भन्नुहुन्थ्यो होइन, उसले स्टेप जम्प गरेर गरिरहेको छ, स्टेप जम्प नगरिकन गर्न भन्नु है भनेर सरले बाबासँग भन्नुहुन्थ्यो क्या त्यतिखेर। त्यो चाहिँ मलाई भयो होइन।
किन आफ्नो तरिकाले गर्न सिक्न थालेपछि
आफ्नो तरिकाले गर्न सिक्न थालिसकेपछि अब यो एउटा स्टेप एक्स्ट्रा हो भने यो स्टेपलाई किन राख्ने, जरुरी छैन जस्तो लाग्थ्यो नि त।
हो
अनि मैले नर्मल्ली 5 स्टेपमा हुन्थ्यो, मैले चाहिँ 4 स्टेपमा गर्थेँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ सरले चाहिँ भन्नुहुन्थ्यो यस्तो चाहिँ नगर्न भन्नु है भनेर।
है, त्यो एउटै आन्सर आए पनि र किनभने एउटै प्रब्लम सल्भ गर्ने मल्टिपल वेज हुन्छ नि त।
हो,
एउटा कस्तो पनि थियो भनेपछि टिचरले सिकाएको वेबाट गरेन भने त रङ नै हुन्थ्यो टाइपको कि, आन्सर मिल्यो भने रङ नै हुन्छ टाइपको।
धेरै त्यस्तो
अल्दो त्यो प्रोसेस पनि मिलाएको छ, आन्सर पनि मिलाएको छ, प्रोसेस पनि मिलाएको छ भनेपछि त त्यस्तो केसमा त झन् त्यो स्टुडेन्टलाई खतरा भन्नुपर्ने हो नि त। सिकाएको भन्दा धेरै उसले बुझाएर रहेछ, कन्सेप्ट बुझाएर रहेछ, उसले आफ्नो हिसाबले मिलाएर गऱ्यो भनेर। अहिले थाहा छैन कस्तो छ एजुकेसनको सिचुएसन, तर त्यतिखेर स्कुलहरूमा चाहिँ गर्नु चाहिँ दिन्थेन।
त्यो पनि हुन्थ्यो होइन। अनि सँगै ब्याचलरमै पनि अब कुनै कुनै टिचरहरूको अब अनलाइन क्लास लिने बेला हुन्थ्यो कि यो भनेको के हो भन भन्नुहुन्थ्यो। अनि स्टुडेन्ट सबले भन्थ्यो डेफिनेसन सबको राइट हुन्थ्यो कि, तर पनि त्यो होइन भनेर उहाँले आफ्नो डेफिनेसन दिनुहुन्थ्यो। तर उहाँले जुन डेफिनेसन दिनुहुन्थ्यो त्यसमा पनि हामीले जे कुरा भनेको थियौँ त्यही कुरा नै आउँथ्यो कि। त्यो हुँदाखेरि धेरैजनाको हुन्छ कि मैले भनेकै राइट हो, स्टुडेन्टले चाहिँ यही नै गर्नुपर्छ भन्ने चाहिँ धेरैजनाको त्यस्तो पनि हुन्छ।
हो हो हो, हामी ग्रो अप नै त्यही सिस्टममा भयो। I think अब यो चेन्ज हुनलाई टाइम लाग्छ, त्यो पनि बुझे हो हामीले।
हो।
आजको भोलि नै त चेन्ज हुँदैन, तर सम सोर्ट अफ डिभिएसन चाहिँ देख्नुपर्ने हो, सम सोर्ट अफ चेन्जेसहरू चाहिँ देख्नुपर्ने हो। कम्प्लिट चेन्जेसको लागि टाइम लागे पनि त्यहाँतिरको एउटा प्लान्ड एफर्ट छ कि छैन र एजुकेसन सिस्टमलाई अपडेट गर्ने हो भने त I think it should be अलिकति अहेड नै प्लान हुनुपर्ने कि लाइक ल ओके 5 इयर्समा चाहिँ चेन्ज हुन्छ, तर इयर 1मा हामी यस्तो गर्छौँ, इयर 2मा यस्तो गर्छौँ, इयर 3मा यस्तो गर्छौँ भन्ने कुराहरू थुप्रै एजुकेसन फिल्डको एक्सपर्टहरूसँग कुरा गर्दा पनि उहाँहरूको गुनासो त्यस्तै हुन्छ क्या। एजुकेसन भन्दा पनि तिम्रो स्टडी मेथड्समा अरू केही छ छुटेको तिमीले भन्न?
अरू चाहिँ त्यस्तो केही छैन जस्तो लाग्छ।
ओके,
मेन चाहिँ अब त्यही हो, मेरो स्टडी मेथड भनेको एउटा टपिक लिने। अब पछि पछि त म युट्युब नै युज गर्थेँ होइन, युट्युब लिने अनि युट्युबमा त्यो टपिकको बारेमा हेर्ने। अनि त्यसपछि के गर्ने भन्दा च्याट जिपिटी त आइसकेको थियो म लोकसेवा गर्ने बेलामा। च्याट जिपिटीको चाहिँ मैले एकदम धेरै नै युज गरेँ होइन।
खतरा छ है, मान्छेले युटिलाइज नै गर्न सके जस्तो लाग्छ अहिलेसम्म पनि मलाई त।
सकेको छैन हो धेरै।
हो,
फेरि कस्तो हुन्छ भन्दा उसले मेन भनेको त्यो युज गर्नको लागि आफूले कुन वेमा एन्सर क्वेसन सोधिरहेको छ त्यो पनि थाहा हुनुपर्छ कि।
true true.
अनि मैले चाहिँ के गर्थेँ भन्दा कुनै टपिक छ भने त्यसको जेको पनि इक्जाम्पलै खोज्थेँ मैले होइन। सकेसम्म चाहिँ मलाई इक्जाम्पलै चाहियो, रियल लाइफ इक्जाम्पलै चाहियो, ताकि मलाई त्यो मैले जुन वेमा पनि त्यसलाई एन्सर गर्न सकौँ होइन। अनि जान्थेँ च्याट जिपिटीमा, give me real life example of this भन्थेँ होइन। कुनै कुनै उसले दिएको इक्जाम्पल कम्प्लेक्स हुन्थ्यो भने अझै सिम्पल एन्सर चाहियो, मोर सिम्पल मोर सिम्पल गर्दै कति क्वेसनहरू पनि मैले त्यसरी गरेको पनि छु होइन।
Explain like I'm 5 भनेर प्रम्प्ट राख्यो भने त्यसले एउटा हिसाबले सिकाउँछ, एक्सप्लेन लाइक आम 15 भनेपछि त्यो एज अनुसारले उसले सिम्प्लिफाई गरेर सिकाउँछ नि त। त्यो प्रम्प्टहरू पनि एकदम इम्पोर्टेन्ट छ।
सिकाउँछ एकदम धेरै के। त्यो च्याट जिपिटीको चाहिँ मैले एकदमै धेरै युज गरेँ होइन। कति कुराहरू त मैले त्यसबाटै हो। मैले अब नोट चाहिँ पहिला मेरो त्यस्तो धेरै हुन्थेन, तर लोकसेवा पढ्ने बेलामा चाहिँ नोट चाहिँ मैले आफै नै बनाएको होइन। र अझै अहिले भन्नुहुन्छ कि साथीहरू हजुरको नोट सेयर गरिदिनु न भन्नुहुन्छ कि, म चाहिँ सकेसम्म उहाँहरूलाई चाहिँ सजेसन दिन्छु कि मेरो नोट चाहिँ नमाग्नु होइन, तर म कसरी पढ्ने भन्ने कुरा चाहिँ म भनिदिन सक्छु होइन। किनकि मलाई मेरो नोट दिएर, नोट दिन मन नभएको होइन, दिएर के भ्यालु छ जस्तो लाग्दैन कि। किनकि पढ्ने वे त सबैको आफ्नो आफ्नो वे हुन्छ। मैले जुन वेमा लिन्छु र हजुरले जुन वेमा लिनुहुन्छ त्यो त फरक हुन्छ नि त। त्यो हुँदाखेरि जसरी हुन्छ आफै खोजेर पढ्ने के, आफै खोज्ने। अब रिफरेन्स चाहिँ चाहिन्छ, रिफरेन्स चाहिँ लिनुपर्छ। रिफरेन्स लिने, आफै खोजेर पढ्ने अनि आफै नोट बनाउने। त्यो कुरामा अब आफूले जस्तो कुनै कुराहरू मैले नेपालीमा लेखेको हुन्छ होइन, मैले बुझ्नको लागि लेखेको हुन्छु नि त, त्यो त मेरो कन्सेप्टको लागि हुन्छ। कोहीले नेपाली नबुझ्नु होला अरे, त्यो भयो भने त प्रब्लम हुन्छ नि त। त्यस्तो चाहिँ नहोस् भन्ने हो। त्यही भएर म धेरैलाई चाहिँ नोट चाहिँ आफै नै गर्नु भनेर सजेस्ट दिइरहेको हुन्छ।
तिम्रो दिदी बाहिर जानु हो, तिमीलाई बाहिर जानु मन लागेन कहिले?
बाहिर जान चाहिँ मलाई खासै जानु मन लागेन।
बाहिर कस्तो भन्दा खै पहिल्यैदेखि नै अब यस्तो पनि होला, म अब गाउँमै हुर्किएँ होइन, त्यो हुँदाखेरि उतैको त्यो इन्भाइरोमेन्टमा यहीँकै इन्भाइरोमेन्ट राम्रो छ, कल्चर यतैकै राम्रो छ जस्तो खालको पनि फिल भयो। सँगै बाहिर गएको कति धेरै कुराहरू पनि सुनिन्छ नि त। बाहिरको चाहिँ कस्तो लाग्छ भन्दा बाहिर गएपछि लाइफ एकदम गाह्रो छ क्या, धेरैले त्यो कुरा थाहा छैन क्या धेरैलाई। अब अहिले हेर्ने भने पनि बाहिर जानेको सङ्ख्या हेर्ने भने कति छ कति छैन, एकदम धेरै नै छ नि त। गइरहनु भएको छ, कतिलाई त्यो कुरा थाहा भएर गइरहनु भएको छ, कतिलाई थाहै छैन।
एक्ज्याक्टली। सो त्यो सेकेन्डवाला मान्छेहरूलाई चाहिँ गाह्रो हुने हो कि खासमा डेन्जरस हुनु भनेको।
एकदम त्यो चाहिँ छ। अब कतिलाई थाहै छैन, अब ल के गरेको जस्तो हुन्छ नि त। कति कस्तो भन्दा कतिले बुझेर जानुभएको छ, कति चाहिँ छैन कि साथीहरू गइरहेको छ त म पनि जान्छु। अनि कस्तो पनि लाग्छ भन्दा बाहिर गएर टाइम दिनुभएको छ, मजाले टाइम दिनुभएको छ, 7 घन्टा 8 घन्टा भनौँ न, कसैले त 10-12 घन्टै काम गर्नुभएको छ। त्यति टाइम यहीँ बसेर स्पेन्ड गऱ्यो भने त यहीँ बसेर पनि हुन्छ जस्तो लाग्छ कि मलाई। बाहिर गएर जति टाइम दिनुभएको छ होला, बिस्तारै आफूलाई गर्दै जान गाह्रो होला, एटलिस्ट यहीँ बसेपछि सबै सँगै छौँ नि त। हो, बाहिर जानु त नराम्रो नै भन्न खोजेको चाहिँ होइन कि, तर गए पनि बुझेर जानु पऱ्यो कि।
हो, सबैलाई जानको लागि रिजन्स डिफ्रेन्ट हुन्छ अनि you should understand कि म के को लागि गइरहेको छु। र त्यो मात्र पनि होइन कि 8-10 घन्टाको काम छ, 1-2 घन्टा जाऊ 1-2 घन्टा आऊ, सो दिनको 12-14 घन्टा त यस्तो स्पेन्ड हुन्छ। अनि अन टप अफ that काम पनि गर्नुपर्ने र एकाडेमिक्स पनि ह्यान्डल गर्नुपर्नेहरूलाई चाहिँ फेरि म्यासिभली गाह्रो नै हुने हो।
एकदमै गाह्रो नै छ।
हो, यहाँ पनि तिमी भनेको I agree with that कि इफ भनौँ न ल ब्याचलर सक्यो अरे, ब्याचलर सकेर अब बाहिर जानुको लागि प्रिपरेसनहरू कसैले गरिरहेको छ भनेपछि त्यो टाइम पिरियडमा हामी बाहिर जाँदाखेरि 10 घन्टा स्पेन्ड गर्छौँ र बाहिर हुँदाखेरि 10 घन्टा काम गर्छौँ भनेपछि यहाँ बसेर 10 घन्टा एभ्री सिङ्गल डे कमिट नै गऱ्यो भने, like I'm getting paid for it जस्तो गऱ्यो भने केही न केही चाहिँ पाइन्छ जस्तो लाग्छ क्या मलाई। र अरू केही नभए पनि बाहिर जानको लागि खत्रै प्रिपेयर्ड भएर गइन्छ जस्तो लाग्छ।
ओ मजाले गइन्छ त्यो चाहिँ। अहिले देखेको भनेको धेरैको रिसर्चको एकदम कमी छ कि मैले देखेको चाहिँ होइन, कसैले पनि बाहिर गइरहेको छ। एक त के छ भन्दा कतिजनाले त म बाहिर किन गइरहेको छु भन्ने कुरा नै थाहा छैन कि, त्यो साथी गयो म पनि गएँ, कसैको चाहिँ त्यसरी नै गइरहेको छ, तर कसैको बाध्यता पनि छ नि त फेरि। अब नर्मली हेर्ने भने त महँगी यस्तै बढ्दै गइरहेको छ होइन, त्यो हुँदा यहीँ बसेर नर्मल स्यालेरीमै म लाइफ चलाउँछु भन्नाले त गाह्रो छ नि त, सजिलो छैन नि त। कतिजना चाहिँ बाध्यताले नै जानुभएको छ, बाध्यताले जानुभएको छ, ठिक छ उहाँहरू जानुभएको छ आफ्नो लागि केही होस्, फ्यामिलीको लागि केही होस् भनेर जानुभयो नि त। तर कतिजना हुनुहुन्छ नबुझिकन जानुभएको छ कि, नबुझिकन चाहिँ किन जानुहुन्छ, नबुझिकन चाहिँ नजानुहोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ त्यो आफ्नो ओपिनियन चाहिँ त्यो हो कि बरु जे कुरा गइरहेको छ नि त्यसमा चाहिँ फुल रिसर्च गरेर चाहिँ जानु भन्ने कुरा चाहिँ आफूलाई चाहिँ त्यो लाग्छ कि।
True, 100% agree with that. So अब अहिले के गरिरहेको छौ? अहिले तिमी राष्ट्र ब्याङ्कमा छौ, राइट? सो त्यसको बारेमा हल्का भन।
अहिले चाहिँ अब म राष्ट्र ब्याङ्कमा जोइन गरेको सायद अब 4 महिना हुन थाल्यो होइन, त्यहाँ छु। अहिलेको मेरो नर्मल रुटिन भनेको बिहान उठ, अफिस जाऊ, आऊ, बेलुका क्लास हुन्छ, क्लास एकछिन जोइन गऱ्यो अनि आफ्नो टाइम स्पेन्ड गरेर एकछिनसम्म बस्यो, त्यस्तै नै चलिरहेको छ अहिले चाहिँ, नर्मल नै चलिरहेको छ।
किनभने तिमीले मास्टर्स पनि इकोनोमिक्समा गरेर आएको छौ अहिले, होइन?
हजुर।
सो यो सबै ब्यालेन्स गर्नलाई कसरी कतिको छ? किनभने चाहिँ पहिला त अब कलेज हुन्थ्यो, तिमीले इक्जामको लागि प्रिपेयर गर्यो, त्यो इन्डिभिजुअल इन्डिभिजुअल चिजहरू हो। अहिले त राइट now अब काम पनि छ, कलेज पनि पढ्नु पऱ्यो, अनि त्यसपछि आफ्नो अब बचे कुचेको टाइममा अरू एक्स्ट्रा डेभलपमेन्टहरू पनि होला, अरू कुराहरू पनि होला, कति हबी चाहिन्छ, ब्रेक चाहिन्छ, यो सबै टाइम चाहिँ कसरी म्यानेज गर्छौ?
त्यो टाइम चाहिँ उस्तो भइरहेछ, बिहान अब अफिस जान्छु, अफिसमा कहिलेकाहीँ अब खाली टाइम हुन्छ, खाली टाइममा चाहिँ म नर्मल्ली कोर्सकै कुराहरू हेरेर हुन्छु अथवा आफूलाई केही पढ्नु मन छ भने त्यो कुरा पढिरहेको हुन्छ होइन। अहिले रिसेन्टली भन्यो भने चाहिँ मलाई एकजना दाइले बुक गिफ्ट गर्नुभएको थियो, कन्भर्सेसन विथ गड, मैले चाहिँ त्यो पढिरहेको हुन्छ होइन। अनि अरू भनेको चाहिँ अब अफिसबाट आयो अनि आइसकेपछि आउने बित्तिकै क्लास हुन्छ, फेरि क्लास जोइन गऱ्यो, एकछिन बस्यो। अब केही कुराहरू अब जस्तो अब कस्तो हुन्छ भन्दा अलिकति है मलाई धेरै मैले एकदम गाह्रो छ भन्ने हिसाबमा चाहिँ लिएको चाहिँ छैन होइन, अहिलेसम्म म गर्न सक्छु भन्ने हिसाबमा लिइरहेको छु। त्यो हुँदाखेरि अलिकति आफ्नो त्यो माइन्डसेटले पनि होला थोरै फ्लेक्सिबल चाहिँ छु म आफ्नो उसमा कुराहरूमा होइन। अब पढ्नु पऱ्यो आयो, अब अहिले स्टार्टिङमा त्यस्तो धेरै पढाइ पनि भएको छैन, साथीले अलिकति सजिलो पनि भएको छ होला होइन, अनि त्यही नै चलिरहेछ भनौँ न। म्यानेज चाहिँ अहिलेसम्म चाहिँ भइरहेको छ, अब बिस्तारै पनि हुन्छ नै जस्तो लाग्छ मलाई।
कतिजनाले जस्तो कि स्टडिजहरू अब अनलाइन जोइन गरे या कलेज जोइन गरे पनि डे टु डे अटेन्ड नगरेर एकैचोटि इक्जाम्सको अराउन्डमा प्रिपरेसन गर्छ नि त, त्यो approach for you does it work or not personally?
मलाई मेरो केसमा चाहिँ ब्याचलरसम्म चाहिँ त्यही एप्रोच नै थियो है मेरो पनि।
अगाडि चाहिँ खासै नपढ्ने, इक्जाम टाइममा चाहिँ पढ्ने भन्ने थियो। तर अहिले चाहिँ बिस्तारै चाहिँ अब अहिले चाहिँ एउटा के माइन्डसेट बन्दै गयो भन्दा होइन, थोरै कुरा भए पनि एटलिस्ट के कुरा चाहिँ भइरहेको छ, के कुरा चाहिँ पढाइ भइरहेको छ भन्ने कुरामा चाहिँ म अवेर चाहिँ छु जस्तो लाग्छ। त्यही नै हो, त्यो कुरामा अवेरनेस चाहिँ छ। त्यसले गर्दाखेरि अब पछि गएर इक्जाम टाइममा त अफकोर्स अब बढी त पढ्नै पऱ्यो होइन, तर अहिले पनि सर्फेसली चाहिँ गइरहेको छ जस्तो लाग्छ।
सो अब यो पोइन्टमा पुगिसकेपछि what after this, के छ प्लान्स?
अब यसपछि प्लान भनेको चाहिँ मेरो
लङ रनमा के छ प्लान, सर्ट टर्ममा के छ?
अब सर्ट टर्ममा भनेको चाहिँ एउटा अब मेन चाहिँ आफूलाई चाहिँ अझै कस्तो भन्दा स्पिरिचुअलिटी चाहिँ अझै लग्नु मन छ होइन। त्यो चाहिँ अब आजकल मैले अलिकति यो कुरामा चाहिँ अलिकति ग्याप नै भइरहेको छ मेरो। त्यो डेली हुन्छ, म यो कुरामा किन ग्याप लिइरहेको छु जस्तो फिल चाहिँ भइरहेछ। त्यो कुरामा चाहिँ अलिकति ग्रो अप नै हुनु छ मलाई, अलिकति राम्रै नै हुनुहुन्छ। सँगै अब आफूलाई इन्ट्रेस्ट लागेको कुराहरूमा जस्तो छ नि, अब मलाई अलिअलि स्केच गर्न मन लाग्छ, सँगै अब केही कुराहरू गर्नु मन छ भने त्यो कुराहरूमा पनि ग्रो अप गर्दै जान्छु भन्ने छ। र एकाडेमिकली चाहिँ अब अहिलेको लागि चाहिँ मास्टर्स चाहिँ गर्छु भन्ने छ, त्योभन्दा माथिको लागि चाहिँ अहिले मैले केही प्लान गरेको छैन, त्यहाँसम्म चाहिँ छ अहिले चाहिँ।
लङ रनमा के छ प्लानिङ?
लङ रन,
भेगली भन्नु पऱ्यो भने।
अब लङ रनमा चाहिँ त्यही नै हो, त्यस्तो केही छैन। अब त केही गर्छु अझै मजाले, त्यस्तरी धेरै सोचेको चाहिँ छैन।
ओके,
अब सबै कुरा आउने भयो भने त अब एउटा फ्यामिली रेस्पोन्सिबिलिटीदेखि लिएर अब लङ रनमा बढ्दै जाँदाखेरि चाहिँ धेरै कुराको रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ। त्यो हुँदाखेरि अब कसरी म्यानेज गर्दै जान्छु त्यो चाहिँ अझै मजाले त्यो कुरामा चाहिँ सोचेको चाहिँ छैन मैले।
I think pretty much मैले राम्रै कन्भर्सेसन भयो हाम्रो। टुवर्ड्स the and अडियन्सको लागि स्पेसली अब लोकसेवाकै अराउन्डमा हेर्ने मान्छेहरूलाई चाहिँ केही टिप्स, केही suggestions or any messages that you want to give?
लोकसेवा गर्नेहरूलाई चाहिँ म के भन्छु भन्दा जति सोच्नु भएको छ एउटा राम्रो प्लान गरेर जानुभयो भने चाहिँ त्यति धेरै गाह्रो चाहिँ छैन होइन। तर गाह्रो चाहिँ अब कस्तो भन्दा धेरैलाई चाहिँ ल सिलेबस त भास्ट छ, क्वेसन पनि फेरि कस्तो हुन्छ भन्दा त्यो क्वेसन आउँछ भनेर सोचेकै हुँदैन कि, एकदम अनप्रिडिक्टेबल हुन्छ क्या क्वेसनहरू पनि।
ओल्ड त्यो क्वेसन ब्याङ्क्सबाट पढेर भने त्यो खासै फरक त्यसले एफेक्ट गर्छ गर्दैन?
इफेक्ट गर्छ, नगर्ने होइन, तर पनि आफ्नो फाउन्डेसनै छैन भने चाहिँ त्यो कुराले पनि गर्दैन कि।
राइट, ट्रु।
तर अब कस्तो छ भन्दा सिलेबस एकदम भास्ट छ होइन। मैले अस्ति अस्ति कि झन् अस्ति नै ल 2-3 दिन अगाडि नै हाम्रो कम्प्युटर इन्जिनियरको लोकसेवाको इक्जाम भएको थियो, मैले क्वेसन पेपर हेरेको थिएँ। क्वेसन पेपरको सिलेबसमा छ 8085, के अरे 8085 भनेको छैन, माइक्रो प्रोसेसर भनेर मात्र छैन टपिकमा। तर त्यहाँ क्वेसन सोध्ने बेलामा यस्तो भित्रबाट क्वेसन सोधेको छ नि, त्यो कुरा इमेजिनै गरेर हुँदैन कि पढ्ने मान्छेले पनि त्यहाँसम्म पुगेर त पढेको हुँदैन नि त। त्यही भएर कस्तो भन्दा बेसिक लेभलबाट गएर माइक्रो प्रोसेसरभित्र पनि सिलेबसमा चाहिँ यो यो कुरा छ है भनेर त सर हेरेर गयो भने पनि गर्न त सकिन्छ नि त। त्यो कुराहरू छ। त्यही भएर मेन भनेको सबसे फर्स्टमा भनेको त सिलेबस प्रिन्ट गरेर ल्याउनु होइन। अनि अर्को कुरा भनेको लोकसेवामा चाहिँ हाम्रो लाइनवाला पेपर हुँदैन, लाइन नभएको पेपर हुन्छ, ब्ल्याङ्क पेपर नै हुन्छ लोकसेवामा।
ब्ल्याङ्क पेपर नै हुन्छ।
धेरैलाई प्रब्लम चाहिँ लेख्ने बेलामा त्यसमा पनि प्रब्लम भइरहेको हुन्छ। सो त्यो प्रिपेयर गर्ने बेलामा त्यो कपी नै किनेर ल्याउनुहोस् होइन, ल्याएर गर्दै जाने। र सँगै आफूले भोलि के पढ्ने हो र आज के पढिरहेको छु भन्ने कुरामा चाहिँ आफू अवेर हुनु पर्यो। र सजेसन त मेरो त त्यही हो कि रुटिन बनाउनुहोस्, डेली रुटिन बनाउने, तपाईँको विकली रुटिन पनि बनाउन सक्नुहुन्छ, ठिक छ त्यो लङ टर्मको लागि अब एउटा पिरियड राखेर, तर विकली चाहिँ रुटिन बनाउनु पर्यो। विकली रुटिन बनाएर त्यही अनुसार चाहिँ प्रिपेयर गर्दै जानु र बेलुका चाहिँ आफूलाई एभ्री डे आफ्नो चाहिँ रिफ्लेक्ट चाहिँ गर्नु पऱ्यो कि सेल्फ रिफ्लेक्सन चाहिँ हुनु पऱ्यो। र सँगै गरिरहेको काममा चाहिँ आफू चाहिँ कतिको सेटिस्फाइड छु, मैले गरिरहेको छु नि ठिक छ, म सेटिस्फाइड छु कि छैन भन्ने कुरा पनि थाहा हुनु पऱ्यो। र लोकसेवा चाहिँ कतिजनाको चाहिँ के पनि देखिन्छ भन्दा फ्यामिलीबाट लोकसेवा गर्न भन्नुभयो, त्यही भएर मैले लोकसेवा गरिरहेको छु भन्ने पनि देखिन्छ नि त। त्यस्तो भने चाहिँ म बरु फ्यामिलीलाई कन्भिन्स गर्नु होइन, तर त्यसरी चाहिँ नगर्नु भन्छु, किनकि आफ्नो इन्ट्रेस्ट नै छैन नि त।
आफ्नै इन्ट्रेस्ट हुनु पऱ्यो।
मेन त इन्ट्रेस्ट नै हो नि त। अब मैले पनि गरिरहेको थिएँ, मेरो इन्ट्रेस्ट नै नभएको भए त मेरो बाध्यता नै भए पनि म गर्थिनँ नि त। त्यो भएर आफ्नो इन्ट्रेस्ट चाहिँ ख्याल गर्नु, इन्ट्रेस्ट नै छैन भने चाहिँ कामै छैन त। पढेर त्यो कुरामा म गएर पनि नाम निस्केला, ठिक छ हजुरको मेहनत नाम निस्किन्छ, तर निस्किसकेपछि पनि सेटिस्फ्याक्सन चाहिँ मिल्दैन क्या। लाइफमा जे भए पनि जे कुरा गरिरहेको छु त्यो कुराबाट सेटिस्फ्याक्सन चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। यही नै हो।
जस्तो कि अब डेली रुटिन बनायो, म फेरि अलिकता सोधिहालेँ त, डेली रुटिन बनायो, आजको चिज आज पढ्न भ्याएन अरे फर सम रिजन, त्यो भोलि क्यारी ओभर हुन्छ होला, भोलि पनि भ्याएन, सो एन्टायर विक तिम्रो केही हुन्छ कि लाइक यति दिनसम्म चाहिँ यो यति दिनभन्दा डिले चाहिँ हुन दिँदिनँ भन्ने काइन्ड अफ क्यारी ओभर हुन दिँदिनँ भन्ने हुन्छ?
अँ, भोलि गर्ने। यस्तो हुन्छ अब कसैको चाहिँ अब आफूमा भर पर्ने कुरा है। मैले चाहिँ सकेसम्म चाहिँ यसलाई चाहिँ यो दिनभन्दा पछाडि चाहिँ जान दिँदिनँ है भनेर छुट्याउँथेँ होइन। जस्तो कस्तो हुन्थ्यो भने हाम्रो चाहिँ सिलेबसमा चारवटा सेक्सन हुन्थ्यो, ABCD भनेर।
मैले सेक्सन डीमा चाहिँ नर्मली केस स्टडी हुन्थ्यो, त्यसलाई चाहिँ मैले दिनमा एउटा एउटा टपिक भए पनि हेर्थेँ, प्यारलली नै लग्थेँ। अब सेक्सन एबिसीको कुरामा चाहिँ बरु सेक्सन एबाट चाहिँ मैले थ्योरी पढिरहेको छु भने सेक्सन बीकोबाट चाहिँ मैले एमसिक्यूहरू, क्वेसनहरू, अब्जेक्टिभ क्वेसन्सहरू प्र्याक्टिस गर्ने, त्यसरी जान्थेँ। त्यो हुँदाखेरि कस्तो भन्दा त्यो लिमिट चाहिँ आफै सेट गर्ने हो कि मैले कुन वेमा लिमिट सेट गरेको थिएँ, त्यो वेमा सबैले सेट गर्नु भनेर चाहिँ म भन्दिनँ कि कसैलाई पनि भन्दिनँ। र मैले त सेल्फ नोट लेखेँ, त्यो गरेँ, त्यसरी गरेँ, तर हजुरलाई त्यो कुरा एप्लिकेबल हुँदैन भने नगर्दा पनि हुन्छ। जुन वेबाट आफूलाई सजिलो लाग्छ त्यो गर्ने हो मेन भनेको। तर गरिसकेको कुरामा सेटिस्फाइड चाहिँ हुनु पऱ्यो, पछि गएर मैले गरेको भए भनेर रिग्रेट चाहिँ नहोस् भन्ने कुरा मेन चाहिँ मेरो त्यही नै हो।
Right, wonderful conversation. Thank you so much. तिमीले यत्रो इन्साइट्सहरू दियो, तिम्रो स्टोरी पनि it's very inspiring. Hopefully धेरैजनालाई यो एपिसोडबाट केही न केही सिक्नुहुन्छ होला। And thank you so much for your time and I wish you the best for your future.
Thank you, र मलाई पनि मेरो पोडकास्टमा बोलाएर एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै thank you.
हस्, thank you. ल, bye everybody, bye.